हतारै गर्नु छ भने चाहिँ संवाद गर्न हतार गरौँ, अन्दाज गर्न हतार नगरौँ। यो अनिश्चितताको स्वीकार्यता भन्ने अभ्यास गर्छु क्या। आज दिनभरिमा केही अनिश्चित आइपऱ्यो भने त्यसलाई चाहिँ लड्दिनँ, म लिन्छु भन्ने मैले एउटा सानो अभ्यास गर्छु, जुन चाहिँ म बिहान उठेर जस्तो भगवान्लाई प्रे गर्दा हे भगवान् आजको दिन चाहिँ नराम्रो केही पनि नहोस् भन्छौँ नि, यो हामीले गलत गरिरहेका छौँ हजुर। के खासमै साँच्चीकै भएको छैन र कति भएको छ कति भएको छैन।
हजुर।
हे भगवान् आजको दिन सकभर राम्रै होस्, नराम्रो केही भए पनि अनिश्चित आइहाले पनि त्यसलाई स्वीकार्ने शक्ति चाहिँ मलाई मिलोस् भन्ने रे क्या।
अनिश्चितताको स्वीकार्यता कति राम्रो
स्वीकार्यता। खासमा भएकोलाई पत्याउनुहोस्, तपाईँलाई लागेकोलाई नपत्याउनुहोस् रे। यो दुईवटा फरक हो। खासमा भएको मलाई लागेको, खासमा भएको रियल हो, मलाई लागेको इल्युजन हो।
लागेको।
लागेको त यतिसम्म ल्याउँछु कि मैले,
अब्स्ट्र्याक्ट हुन्छ नि त त्यो त, के के लाग्छ लाग्छ यहाँ।
यतिसम्म ल्याउँछु कि अझ म आज राशिफल पनि हेरेर आएको सम्म ल्याएर त्यो बोझ पनि हालिदिन सकेँ क्या मैले, होइन?
हजुर।
त्यही भएर हामीले माइन्डलाई प्लान दियौँ भने प्लानमै बसेर काम गर्छ, प्लान दिएनौँ भने डिफल्ट जान्छ अरे क्या। जस्तो बिहान उठेर यही पढ्छु भनेर मैले किताब रेडी गरेँ भने ढुक्कै त्यही पढ्छु, बिहान उठेर हेरौँ भन्ने हो भने म नपढ्न पनि सक्छु, जे गर्न पनि सक्छु अरे क्या। हामी जीवनलाई अधिकांश समयमा भागेर बाँचिदिन्छौँ भोग्नभन्दा। जस्तो अघि मैले भनेँ नि, मैले मेरो मनका कुरा मलाई पनि चित्त बुझेन भनेर श्रीमतीलाई बुझाउनु भन्दा I'm sorry भन्दै आनन्द।
ओहो।
भोग्या होइन कि भाग्या हो। You can not heal the thing that you can not feel भन्छौँ क्या।
भाग्ने भन्दा पनि जाग्ने, जाग्ने भनेको जागरुकतातर्फको होइन, एउटा अवेरनेस तर्फको चाहिँ हाम्रो यात्रा हुन पर्यो होइन सर?
हजुर, खाने कफी हो हुन्छ कपमा, समात्ने हातले हो, लैजाने मुखमा हो, यो मन कहाँबाट आयो? त्यो त मन लाग्यो भन्दैन भयो नि त।
हजुर।
अनि हामी के भन्छौँ, मनको सुन्नुपर्छ भन्छौँ। होइन नि सबै कुरा मनले त ए मनको सुनेर गर त कहाँ पुग्छौ तिमी, के केसम्म भन्दैन मनले त। अलार्म लगाउनु भयो, अलार्म बज्यो, मनले के भन्छ,
हजुर, बन्द गरेर सुत्यो भन्छ।
क्या मजा आउँछ, कस्तो आनन्द छ। तपाईँ मस्तिष्कले के भन्छ, खास उठ्नलाई हो कि अलार्म लाग्यो, तिमी सुत्छु भन्छौ भन्छ अरे क्या मस्तिष्कले।
हजुर।
अनि त्यहाँ मस्तिष्क हाबी हुनुपर्ने हुन्छ। अह अलार्म लगाएको उठ्न लाग्यो, कुरोको लाएर उठ्ने त्यहाँ भन्यो भने तपाईँलाई त्यो दिन ग्लानी हुँदैन। तर कुनै दिन तपाईँले अलार्म लगाएर नउठेर स्नुज गरेर पछि उठेर आउनु, त्यो दिनभरिको तपाईँको मोटिभेसनमा फरक पर्छ नि। आफैले आफैलाई हारेर अनि दिन सुरु गरे मान्छे बगिरहेको छ, मस्तिष्कले हेरिरहेको छ कता गइरहेछ भनेर। 5 4 3 2 1 ल गर अब भनेर झडङ्गै मन लागोस् नलागोस् मनले मान्दैन, आउन खोज्दैन। तर मैले 5 4 3 2 1 भनेर यो मेल रोबिन्स भन्ने साइकोलोजिस्टको यो 5 सेकेन्ड रुल भन्ने किताबको हो यो।
ए हजुर हजुर।
5 4 3 2 1 गर अब, नगरी सुखै छैन, मनलाई त जेसुकै भन् भनेर क्या। फुल काँडा र कोपिला पनि भन्छ कि। फुल भनेको सर राम्रो भएको के मग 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 आज, कोपिला भनेको अलिकति छ भोलि बिहान फक्रिन्छ यसलाई अलि राम्रो मलजल गऱ्यो भने भनेर आशाको कुरा जुन चाहिँ नफक्रिन पनि सक्छ तर आज चाहिँ आश लगाइरहेछ भन्ने कोपिला।
ए
काँडा भनेको चसक्क मनमा भुइँचेको के त भनेर यो फुल कोपिला काँडा भनेर दिनभरिको कुरा यसो हामीले लेख्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई धेरै फाइदा गर्छ। ओभर थिङ्किङबाट बचाउँछ, हामीले ढक्कन लाउन सिक्छौँ मनमा। हामीले मनमा ढक्कन नलाइकन हेर्दा हेर्दै सुत्दियौँ भने त मन एकदम जहाँ पनि गइरहेको हुन्छ अरे क्या। त्यही भएर मनको सटर लाउने एउटा टेक्निक पनि हो यो। ल भयो त भयो राम्रो यो भयो, भयो त भयो नराम्रो यो भयो, भयो त भयो अन्यल यो भयो, यति होइन भन्दा अँ यति हो भन्छ, ल म गएँ भनेर टक्क बाटो लागे जस्तो गरेर स्लिपको लागि पनि राम्रो हुन्छ।
कपिल सर, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा। सरका गतिविधिहरू सामाजिक सञ्जालबाट त धेरै थोरै हेरिराखेकै छ। मान्छेको मनको घाउ निको बनाउने त्यो मलम बनेर अभियान तपाईँले चलाइरहनु भएको छ। पछिल्लो व्यस्तता चाहिँ कसरी बितिरहेको छ सर?
ठ्याक्कै हजुरले भनेकैबाट ठ्याक्कै सापट्टि लिन्छु म। यो मैले भन्ने चाहिँ के चाहिँ गर्नुहुन्छ काम भनेर कतिले सोध्नुहुन्छ क्या, अनि मनोविद भन्छु। अनि त्यो त भयो कि, तर गर्ने चाहिँ के त नि, ठ्याक्कै गर्ने, अफिस जाने हो कि होइन, अब बिरामी जाँच्ने हो कि अथवा समुदायतिर जाने हो कि भन्ने कुरा अन्यलता हुन्छ क्या। अनि मैले सामान्यतः बुझाउने काम चाहिँ मनको घाउलाई मलम लगाउने काम हो। मन हजुरको है, मन हजुरको हो, मलम लगाउने काम हो।
हजुर।
हजुर हामी सँगै मिलेर गर्छौँ। जसमा मैले गर्ने कामहरू चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ मनोसंवादका कुराहरू, मनका कुरा चाहिँ संवाद गर्ने हो, जसलाई हामी काउन्सिलिङ पनि भन्छौँ, मनोविमर्श भन्छौँ, एउटा त्यो गर्छौँ, त्यसमै बितिरहेको छ। अनि त्यो सँगसँगै मैले अहिले गर्ने चाहिँ टिचिङ र ट्रेनिङमा पनि सँगसँगै छु म। म चाहिँ काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा यो साइकोलोजीको, खास गरी काउन्सिलिङ साइकोलोजी र स्कुल काउन्सिलिङको चाहिँ अध्यापन गर्छु।
र साथसाथै ट्रेनिङहरूमा खास गरी यो अहिले वेलबिङसँग सम्बन्धित, सुस्वास्थ्यसँग सम्बन्धित चाहिँ तालिमहरू हामीले डिजाइन गर्ने, डेलिभर गर्ने गरिरहेका छौँ। विद्यालय स्तरमा होस् अथवा समुदाय स्तरमा होस् अथवा कर्पोरेट लेभलमा होस्, ट्रेनिङहरू डेभलप गरेर तालिमहरूमा पनि म व्यस्त छु अहिले चाहिँ।
सर, अब यस्तो युवा उमेरमा हुनुहुन्छ होइन, युवा विशेष सबै सबै उमेर समूहमा हो, तर पनि एउटा मान्छेलाई बाँच्ने प्रेरणा, एउटा मनको घाउको मलम बनेर यसरी अभियान गरिरहँदाखेरि साँच्चीकै एउटा पुनित कर्म पनि सरले गरिरहनु भएको छ। मेरो जिज्ञासा चाहिँ पछिल्लो समय अलिकति युवाहरूमा अधैर्यता या जीवनप्रतिको निराशा, कतिपय घटनाक्रमहरू पनि हामीले पछिल्ला समयहरूमा दिने एकदम एक्सट्रिम लेभलमा गएर आत्मदाहसम्म गर्ने चरणमा पनि गइराखेको र त्यसका विविध आयामहरू होलान्, राजनीतिक आयाम, सामाजिक आयाम, पारिवारिक आयामहरू, अरू विविध कुराहरू होला, तर पनि यसको केन्द्रमा त फेरि पनि मन नै छ नि त। मन सम्हाल्न नसक्दा होइन, एउटा दृष्टिकोण त्यो लेभलको राख्न नसक्दा मान्छे त्यो तहमा किन पुगिराखेको छ? सरले कसरी हेरिरहनु भएको छ सर? यो पछिल्ला केही घटनाहरूले वास्तवमा एउटा ठुलो निराशा जस्तो पनि देखियो। यसलाई हामीले कसरी बुझ्ने? खालि यो मनको मात्रै आयामबाट मात्रै हेर्दा पूर्ण हुन्छ कि हुँदैन होला? फेरि मन छुटाएर हेर्दाखेरि झनै अपूर्ण हुन्छ होला कि? सरलाई के लाग्छ सर?
हजुर, अब हामीले सम्भवतः बाहिर देखिने भने चाहिँ व्यवहार देख्छौँ होइन, त्यो व्यवहारभन्दा अगाडिको भोगाइ देख्दैनौँ, त्यो भोगाइलाई ल्याउने सोचाइ सायद त्यो पनि देख्दैनौँ, मान्छेले बोकिरहेको धारणा त्यो पनि देख्दैनौँ, उसले बिताइरहेको दैनिकी सायद त्यो पनि थाहा हुँदैन। तर जब अन्तिममा गएर व्यवहार देखिन्छ, त्यो व्यवहारका लागि चाहिँ सबै कुराहरू त्यसमा चाहिँ एकदमै आबद्ध भएको हुन्छ। त्यही भएर हामी के भन्छौँ भन्दा सिम्पल मोडल चाहिँ इनपुट, प्रोसेसिङ, आउटपुट भन्छौँ क्या। इनपुटमा के के लियो, के सुन्यो, के भोग्यो, कसलाई सुन्यो उसले होइन, कसको सङ्गति गरिरहेछ, त्यो कुरा त्यसलाई कसरी प्रोसेस गरिरहेछ, त्यसको धारणा के बनायो, आफूप्रतिको स्वयं धारणा के बन्दै गयो, समाजप्रतिको धारणा के बन्दै गयो, आशा छ कि निराशा छ, उसले चाहिँ कहाँ गएर कन्क्लुजन दिएको छ आफूलाई भन्ने यावत कुराहरूले अनि बल्ल व्यवहार देखिन्छ कि बाहिरपट्टि आउटपुटको रूपमा चाहिँ। त्यही भएर हजुरले भने चाहिँ व्यवहार त एकदमै निराशापूर्ण व्यवहारहरू देखिरहेछ, यस्तो त नभइदिए भए हुन्थ्यो नि, यति साह्रो त गर्नुपर्ने थिएन होला नि त भन्छौँ हामी होइन।
हजुर।
अब हामीले सोच्नुपर्ने चाहिँ के भने उल्टो बाटो जानुपर्ने भयो क्या। अब हामीले यो गर्ने देखिएका त केही प्रतिशत छन्, मेबी 1% 2% होला, 70% 80% त खै भन्ने कन्फ्युजनमा, अन्यलतामा, यो गलत धारणासहित अन्यलतामा बाँचिरहेका छन् नि त।
हजुर हजुर
त्यहाँसम्म हामी कसरी पुग्ने भन्नलाई चाहिँ हामीले कसरी हेर्नु पऱ्यो भने यो मेन्टल हेल्थ भनेको, मनोसामाजिक स्वास्थ्य भनेको चाहिँ मल्टिडाइमेन्सनल एस्पेक्ट हो क्या। We never know. मैले अस्ति मात्र एउटा केस हेरिरहेको थिएँ मैले सेन्टरमा।
हजुर।
कस्तो भयो भने 11 वर्षको उमेरमा मलाई परिवारको कुनै सदस्यले, मेरो काकाले केही भन्नुभएको थियो, त्यसपछि मैले उहाँलाई केही गर्नको लागि भनेको उहाँलाई हार्म गर्नको लागि मैले हैँस्या उदाएको याद छ मलाई भनेर भन्नुभएको थियो कि। अहिले उहाँ हुनुहुन्छ 65 वर्ष, कुरा गर्नुभएको छ 11 वर्षको।
ओहो।
अनि किन भन्दा यस्तो केही थियो घटना जहाँनिर उहाँले मलाई अति नै बढी गर्नुभएको थियो, मलाई हैँस्या उदाएको थियो, तर लखेट्न चाहिँ लखेटिनसम्म भन्नुभयो। अनि अहिले चाहिँ मसँग किन भेटाउनु भएको थियो भने उहाँले अहिले एउटा केही त्यस्तो गल्ती गर्नुभएको रहेछ, नचाहँदा नचाहँदै गल्ती भएको रहेछ। त्यो ग्लानी भावलाई चाहिँ उहाँले आफूले लिन नसकेर, स्वीकार्न नसकेर अनि अहिले मसँग आउनु भएको थियो क्या। मैले भन्न खोजेको के भने 20औँ वर्ष 40औँ वर्ष अगाडिका अनुभवदेखि लिएर मेरा सोचाइ, मेरा भोगाई, मेरा सङ्गति, मैले विकास गरेको संस्कार, मैले बनाइरहेको धारणा, आर्थिक सामाजिक पाटोहरू के के छ, मलाई समाजमा कुन रूपमा स्वीकारिन्छ, मैले आफूले आफूलाई कस्तो ठान्छु भन्ने सबै कुराहरूको सम्मिश्रणले चाहिँ मानिसले चाहिँ दैनिकी र व्यवहार चाहिँ निर्धारण हुने गर्छ। सो त्यसैले गर्दा यो मल्टिडाइमेन्सनल फ्याक्टर हो। यो हुँदैमा यो छ, यो छैन त त्यो छैन भन्न मिल्ने अवस्था चाहिँ छैन। त्यसैले गर्दा त हामी यसै पनि घरमा घर परिवार सदस्यसँग पनि तिमीलाई कस्तो छ, ठिक छौ नि, कस्तो भइरहेको छ, दैनिकी कस्तो चल्दैछ, काम कस्तो चल्दैछ भनेर सोध्ने गरौँ न भनेर यो बाहिरतिर त are you okay भन्ने क्याम्पेनै छ।
ए हजुर हजुर हजुर
अफिसमा गइसकेपछि म्यानेजरले पनि अथवा साथीले पनि एटलिस्ट एकचोटि दिनभरिमा साथीलाई के सोध्ने रे त, are you okay भनेर सोध्ने, र उसले केही बोल्न थाल्छ भने 5 देखि 7 मिनटसम्म उसलाई इन्टरप्ट नगरिकन सुनिदिने। त्यसले गर्दा चाहिँ ती मनको गाँठोहरू सायद पोख्न सक्छन् पनि। सो त्यसैले गर्दा हामीले चाहिँ मल्टिडाइमेन्सनल पार्टबाट चाहिँ हेर्नुपर्छ, वान अन वान चाहिँ छैन। र त्यसैले गर्दा त्यसैले त हामी इन्टरभेन्सन पनि, काम पनि समुदायमा पनि गरौँ होइन, हामीले विद्यालयमा पनि गरौँ, कार्यस्थलमा पनि गरौँ, सबैतिरबाट चाहिँ मानसिक रूपमा चाहिँ स्वस्थकर इन्भाइरोमेन्ट छ त, मानसिक रूपमा चाहिँ सेफ महसुस गर्ने खालको इन्भाइरोमेन्ट छ त, मेन्टली सेफ प्लेस छ त भन्ने कुरा चाहिँ हामी खोजिरहेका पनि छौँ र बनाउँदै पनि छौँ।
हजुर। मुख्य कुरा त are you okay, हामी त ओके हुन पऱ्यो। हरेक मान्छे ओके भएपछि मात्र न जीवनशैली पनि ओके भएर चल्छ नि होइन सर? अब कतिपय चिजहरू चाहिँ बाहिर देखिने घाउहरू देखिन्छ, शरीरमा लागेका घाउहरू देखिन्छ, तर मनमा लागेको घाउ त कसै न कतैबाट व्यक्त नभइकन त देखिँदैन होइन?
हो,
यी सबै चिजका लागि अरू अरू आयामबाट पनि हेर्नुपर्छ होला होइन सर?
एक्ज्याक्टली, सबै कुरा ओके हुनु पऱ्यो। ल म एउटा सानो उदाहरण दिन्छु होइन।
हजुर
अहिले म पोडकास्टमा आइरहेको छु यहाँनिर, अनि आउँदै गर्दा चाहिँ के भयो भने यहाँ तपाईँहरूको अलिकति पार्किङ प्याक रहेछ, मैले त्यो बाटोमा साइडमा यसो साइडमा पार्क गराएको छु कि भनेर मैले भने हजुरलाई। म त्यो धारणा र भावना बोकेर यहाँ आएँ भने मेरो कता कति मेन्टल एनर्जी चाहिँ मेरो कतै केही भयो कि कसैले केही गरिदिने हो कि भन्ने कुराको अतासले गर्दा पनि हाम्रो कन्भर्सेसन बिग्रिन सक्यो। अब हजुरले छोडिदिनु न भने ढोका लगाएको छ, टक्क सेफ छ, यहाँ हामी छौँ, ब्याकअप छ, आनन्दले कुरा गरौँ न, छोडिदिनु भनेर मैले छोड्नेवाला छैन।
हजुर
हजुर, मैले भन्न खोजेको चाहिँ के भने हामी एक्ज्याक्टली ओके हुनलाई सरले भन्नुभयो नि अरे ओके भनेर सोध्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ भनेर।
हो
हामी सहज छौँ, सबल छौँ भन्ने हुनको लागि चाहिँ हामीले कहीँ कतै ढाँटेको छौँ कि छैनौँ, कहीँ कतै भइपरिआएका कुराहरू अलिकति ढक्कन लगाउन बाँकी छ कि सल्टाउन बाँकी छ कि छैन, मनमा कस्तो गाँठोहरू लिएर होइन होइन ठिक छ भनेर हिँडेका छौँ। किनभने हाम्रोमा त म दैनिक रूपमा मैले देख्ने के छ हजुर, कस्तो छ हालखबर, ठिक छ, अनि हजुरको मेरो पनि ठिक छ, होइन नि, यो त भन्नलाई पो भने हो त, कहाँको ठिक हुनु, एकछिन बसेर सुन्नुहोस् त, मेरो यहाँ 2 घन्टा पनि सकिँदैन मेरो कुरा, मेरो मनमा त्यति धेरै कुराहरू होला, कति कुण्ठाहरू छ होला।
हजुर
सो त्यो भएर are you okay भनेर सोधेर मात्र अब सुख पाइएन। कस्तो छ हजुरलाई भनेर सोच्दै गर्दा चाहिँ ठिक त छैन क्यारे भनेर भन्दै गर्दा ह्या तपाईँ जस्तो मान्छेले पनि ठिक छैन भन्ने हो, ह्या छोडिदिनुहोस्, तपाईँले यस्तो भन्यो अरूले के भन्छ भन्छ नि, यो चाहिँ एउटा भ्रम भइरहेको छ। अब मैले त्यो फेरि सुन्नु पर्ला, मलाई मूल्याङ्कन गरिएला भन्ठानेकै कारण ठिक नहुँदा पनि ठिक छु भनेर भनिरहेको छु भने अब त्यो गाँठो त पालियो नि, अब त्यो कहाँ गएर कुन व्यवहारमा देखिन्छ थाहा छैन। सो त्यो भएर दुइटै कुरा बुझ्नु पऱ्यो, के छ हालखबर, कस्तो छ हजुरलाई, are you okay भनेर सोध्ने वातावरण पनि हामीले सृजना गर्नु पऱ्यो।
हजुर
कसै कसैले I'm not okay, मलाई ठिक छैन, मलाई आज गाह्रो लागिरहेको छ, कता कता भोलि एक्जाम छ, पढ्न त पढाएको छु त्यही पनि सक्दिनँ जस्तो लाग्छ भन्दा पनि स्वीकार्नु चाहिँ पऱ्यो। त्यसैले यहाँनिर एउटा सिद्धान्त आउँछ, मैले एकदमै बढी पैरवी गरिरहेको, हामीलाई हतारै गर्नु छ भने चाहिँ संवाद गर्न हतार गरौँ, अन्दाज गर्न हतार नगरौँ।
ए हजुर।
हामीलाई कति नै थाहा छ होला र हामीलाई हतारै गर्नु छ भने स्वीकार्नको लागि हतार गरौँ, समाधान गर्नलाई हतार नगरौँ। पहिला स्वीकारौँ न, हेरौँ न, सुनौँ न, बुझौँ न के भइरहेको छ। हामीलाई त के छ, स्वीकार्नभन्दा सुधार्न हतार छ क्या। अँ ल ल म भयो बुझेँ, यति गरिहालेँ ल भइहाल्यो भन्नु छ। सो त्यो स्वीकारौँ, अझै बुझौँ, अझै सोधौँ, अझै जानौँ, ए यस्तो पो भएको रहेछ है, यस्तो हुन पनि सक्छ र यस्तो हुँदा पनि म सँगै छु। त्यसैले सुधार्नभन्दा स्वीकार्न हतार गऱ्यौँ भने, स्वीकार्न खोज्यौँ भने चाहिँ दोस्रो व्यक्तिलाई सहज लाग्ने रहेछ क्या।
त्यसो भएर अन्दाज गर्न हतार नगरौँ, संवाद गर्न हतार गरौँ, त्यो एउटा नारा नै बनाउनु भएको छ सरले होइन?
संवाद गरौँ। हजुर हजुर एकदमै।
तर हामी चाहिँ प्रायः अन्दाज गरिहाल्छौँ यसो यसो कुरा, कुनै पनि कुराको चाहिँ एकदम सतहमै रहेर त्यसको गहिराइमा नपुगिकन एकदम कतिपय कुराहरूमा त जजमेन्टल माइन्डसेट पनि हाम्रो हुन्छ, यसो गर्यो एउटा धारणा बनाइहाल्यो, यसो यसो भन्यो, एकदम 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 लटर पटर पाराको हुन्छ होइन सर? यो गल्ती हामीले गर्न नहुने रहेछ। त्यसो भए अन्दाज गर्ने या सतहमै कुनै कुराको धारणा बनाएर त्यसमा चाहिँ आफ्नो प्रतिक्रिया दिइहाल्ने कुरा चाहिँ गलत हुँदो रहेछ त्यसो भए।
हजुर। अब यसलाई यसरी बुझ्नु पऱ्यो, अन्दाज नआओस् पनि किन, किनभने म यहाँबाट जस्तो यो पोडकास्ट हलमा आइरहेको छु भने त मलाई अन्दाज त दुईवटा कुर्सी छ होला, एकजना मान्छे हुन्छन् खिच्ने, यो त अन्दाज त आइहाल्छ नि होइन।
हजुर
के चाहिँ गरौँ भने अन्दाजलाई नै कन्क्लुजन नबनाऊ, सारांश नबनाऊ। मैले बनेको अन्दाजमा केही अरू डिटेल पनि हुनसक्छ जुन मैले अन्दाजको एउटा मार्क्स लगाएर मिस गरिरहेको पनि हुनसक्छु भने अन्दाज गरेका केही कुरालाई व्यक्त गरौँ, संवादमा ल्याउँ, केही नयाँ कुरा छ भने त्यसको पनि धारणा ल्याउँ, अनि बल्ल समग्र धारणा बनाएर बस्यौँ भने सजिलो हुने भयो। जस्तो मैले अन्दाज गरेको थिएँ यस्तो होला भनेर, तर त्यही नै मैले फाइनल गरिनँ कि यहाँ आएँ, मैले अब्जर्भ गरिरहेको छु, हेरिरहेको छु, यहाँनिर म कसरी अझ बेटर एडजस्ट हुन सक्छु भनेर। अब यो के भयो त, सम्पूर्ण धारणा बन्ने भयो क्या। सो त्यसैले तपाईँलाई कसैलाई केही लाग्दैछ भन्न मन छ भने मलाई जहाँसम्म यस्तो लाग्छ यति हो कि कुरो अरू पनि हो भनिदिनु अरे क्या। त्यो अन्दाजमा बाटो चाहिँ जहिले पनि खोलिदिनु होला, नत्र हामी कसरी हाबी भइदिन्छौँ भने जहाँसम्म मलाई लाग्छ भनेर भनिदिन्छौँ, ए बाबा तपाईँलाई लाग्यो उसलाई नलाग्या हुनसक्छ, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा, होइन मैले त 20 वर्षको सङ्गत गरेको छु, बुझेको छु, होइन बुझ्नु भएको छैन। 20 वर्षको सङ्गति बुझ्नु भयो होला, उसको अहिलेको भोगाइ फरक हुनसक्छ। मेरो बुझाइले त यसो भन्छ, त्यही पनि यसो अझै के छ भन न भन्यो भने ढोका खोल्यो, नत्र एउटा व्यक्ति फरक त हुन पाउँछ नि त, किनकि हजुरलाई लाग्नु र उसलाई हुनु त सायद फरक छ होला।
धेरै धेरै फरक छ। ओहो
तर मैले के भने जे मलाई लाग्यो त्यही नै उसलाई हुनुपर्छ भने अब हेर्नु त यहाँनिर यो त जबरजस्ती भयो नि त। सो त्यही भएर मलाई यति लाग्यो, कुरो के हो कसो हो भन्दा हो ठ्याक्कै त्यही हो भन्यो भने त्यो बेला चाहिँ मिल्यो अन्दाज, होइन?
हजुर।
अनि त्यो त हो हजुरले भने पनि, तर अचेल चाहिँ यस्तो भन्यो भने हो यहाँनिर एउटा स्वीकार्यता भाव, उदार भाव चाहिँ हुनु पऱ्यो। त्यसैले आज हामीले आज हाम्रो यो संवादलाई पनि स्वीकार्यतामा अझै फोकस गरेको छ हामीले।
हजुर हजुर, हामी त्यतै जाँदैछौँ। त्यही त सर, जस्तो सरले भन्नुभयो नि, समाधान गर्नुभन्दा पहिला स्वीकार्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा।
हजुर, स्वीकार्नु।
त्यो चाहिँ अब हाम्रो मन छ, मनमा अनेक खालका भावनाका छालहरू आउँछन् होइन, यो तरङ्गित भइरहन्छ, यसले अनेक चिजहरूमा चाहिँ प्रभाव गरिरहन्छ। तर यसको केन्द्रबिन्दुमा चाहिँ बुझाइको सही बुझाइ हुन सक्यो भने मात्र न त्यसले दिने निष्कर्षहरू पनि सही ठाउँमा हामी पुग्न सकिन्छ होला।
हजुर।
जुन यो स्वीकारोक्तिको कुराकानी गर्नुभयो नि सर, आज हामी अलि बढी त्यसमा पनि जानुपर्छ होला भन्ने पनि ठानिराखेका छौँ होइन। यी भावनाहरू, यी संवेगहरू, आवेगहरू, विवेकहरू, जति पनि चिजहरू मनमा आउँछन्, यी सबै चिजको काहीँ न काहीँ सही बाटो पहिल्याउन सक्यो भने मात्रै सही बुझाइ र सही निष्कर्ष पनि होला। के हो सर यो स्वीकारोक्ति भन्ने कुरा, अथवा सरले जुन कुरामा हाइलाइट गर्नु पनि समाधानतिर भन्दा पहिला स्वीकारोक्ति चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नुभयो, के भन्न खोज्नु भएको अथवा कहाँनिर चाहिँ हाम्रो बुझाइ अक्सर गलत हुँदो रहेछ, सरले अलिकति यसको अलिक डिटेलमा बताइदिनु सर।
हजुर हजुर। अब यो मैले कुन चाहिँ लेन्सबाट भनिरहेको छु भने यो साइकोलोजिकली चाहिँ एसिटी भन्ने एउटा विधि छ क्या, एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी भन्ने, जुन चाहिँ कसरी प्रयोग हुन्छ भने तिमीलाई पहिला गाह्रो भइरहेको छ भने चाहिँ गाह्रो भयो गाह्रो भयो गाह्रो भयो के गर्ने खै कसो गर्ने भयो भनेर समाधानमुखी हुनुभन्दा चाहिँ पहिला त्यसमा हेरौँ के के कुरामा गाह्रो भयो, यो पहिलोचोटि गाह्रो भयो कि योभन्दा अगाडि पनि भएको थियो, यहाँसँग मसँग स्रोत साधन सिप संस्कार सहयोग जुटाउन सक्ने केही आधारहरू छन् कि छैनन्, छन् भने के गर्ने, छैनन् भने के गर्ने, नहुँदा फेरि फेरि आफूलाई हेर्दै गर्दा आफू विक्षिप्तै हुनुपर्ने अवस्था हो कि हरेक उपायहरू पनि आउँछन्। अब हामीले यो नरोकिकन चाहिँ यसको सिद्धान्त चाहिँ के हो भने पज भन्ने कन्सेप्ट हो क्या। जस्तै म रोकिएँ भने न बल्ल त्यो कुरालाई चाहिँ अलिकति फरक तरिकाले हेर्न सक्छु नि त, त्यहाँबाट चाहिँ स्वीकार्यताको स्वीकारोक्तिको चाहिँ जन्म हुन्छ।
हजुर
जस्तै म अहिले यहाँ बसिराखेको छु, कसैले त्यहाँ ढोका नक गर्नुभयो, हामी यहाँ कुरा गर्ने बेला म झ्याप्प खोल्न जानु र होइन झुक्किएर नक गरे हो कि एकछिनपछि फेरि नक गऱ्यो भने खोलाउला नत्र नखोलाउला, यहाँ मैले एउटा पावर लिएँ क्या, त्यो पावर अफ पज भन्छौँ क्या हामी।
हजुर
एकछिन अडिएर मैले के को प्रयोग गरेँ, मगजको प्रयोग गरेँ, दिमागको प्रयोग गरेँ, सोचको प्रयोग गरेँ, मेरो धारणाको प्रयोग गरेँ, नक गर्दैमा यहाँ नहुन पनि सक्छ भन्ने मैले गरेँ। अब यसपछि यो गर्दा चाहिँ मलाई के अनुभव हुने रहेछ भन्दा मैले आफ्नो कग्निटिभ पावर युज गरेँ भन्ने हुने रहेछ कि संज्ञानात्मक शक्ति हुन्छ कि हाम्रो सोच्न सक्ने, धारणा बनाउन सक्ने, बुझ्न सक्ने क्षमता हुन्छ।
हजुर
तर अहिले के भइरहेछ भन्दा हाम्रो यसो लाइफ हेर्नु इम्पल्सिभ भइरहेछ, झडङ्ग भइरहेछ, ड्याङ ड्याङ डड्याङ डुडुङ, रिएक्टिभ लाइफ बाँचिरहेछौँ क्या हामी। अब स्वीकारोक्तिले के भन्छ भने रेस्पोन्सिभ लाइफ बाँच, तिमीलाई भएको गाह्रोपना तिमीले नस्वीकारे कसले स्वीकार्छ, पहिला स्वीकार अनि बुझ, त्यसको इन्टेन्सिटी हेर, त्यसको फ्रिक्वेन्सी हेर, कतिको गाह्रो हुन्छ, कति समयसम्म रहने कुरा हो, अनि बल्ल तिमी एसिटी एक्सेप्टेन्स एन्ड कमिटमेन्ट, अनि बल्ल कमिटेड भएर क्रिया खोज्न जाउला, काम खोज्न जाउला भनेर यहाँनिर 5-6वटा प्रोसेस नै छ यसको।
हजुर हजुर हजुर
सो त्यही भएर सबभन्दा पहिलो कुरा त के गर्ने भने मलाई मानौ आज मलाई कुनै दिन नराम्रो लाग्यो अरे, अहिले भर्खर भर्खर अब वर्ल्ड कप सकिएको छ, कतिजना भन्नुहुन्छ कस्तो झ्याउ भयो नि लास्टमा त, कस्तो खिन्नता भयो, हाँ छोडिदेऊ न त गेम हो भइहाल्छ नि भन्दा हस् छोडेँ भन्छु, मैले छोडेको छैन, भोलि बिहान कसैले कुरा गरोस् फेरि झसङ्ग हुन्छ म त्यो कुरामा। अब त्यसलाई स्वीकार्ने कसरी त भन्दा पहिलो कुरा चाहिँ हो मलाई मैले सोचे जस्तो नहुँदा, मेरो मूल्य मान्यता विपरीतका कुराहरू हुँदै गर्दा मलाई उकुस मुकुस, मलाई गाह्रो, मलाई के नमिले नमिले जस्तो, मलाई पसिना आए जस्तो, मलाई चिडचिड चिडचिड भए जस्तो हुन्छ र हुन पाउँछ भन्यो भने चाहिँ मैले स्वीकारेँ। म यहीँ लड्छु क्या, अब कस्तो गाह्रो भएको ह्यात्तेरिका कस्तो फसादै पऱ्यो जस्तो भयो त, कहाँ ह्यात्तेरिका झ्याउला नि किन हुनु पर्यो मलाई, यो त नहुने चिज भयो, जब कि भइसक्यो, भइ नै सक्यो। त्यो भएर त्यो भोगाई शरीरमा आउँदा यहाँ अतास परिसक्यो आज। अब हामी चाहिँ आफ्नै भोगाईसँग, आफ्नै शरीरसँग, आफ्नै बुझाइसँग लडेर होइन होइन, छैन छैन, नहोस् नहोस्, नपरोस् नपरोस् भन्न खोज्दो रहेछौँ। अब त्यो स्वीकारोक्ति भनेको चाहिँ ज्ञानको हिसाबले स्वीकार्ने मात्र होइन कि शरीरमा पनि स्वीकार्ने हो। अप्ठ्यारो हुन्छ अहिले तपाईँलाई, ल मानौ हजुर हामी सानो प्रयास गरौँ है त, हजुरले भन्नु चाहिँ परेन तर मनमा चाहिँ आफूले आफूलाई कहिलेकाहीँ हामी सेल्फ डाउट गरिन्छ नि होइन, म के भयो यस्तो, किन यस्तो हुनु पऱ्यो, कस्तो जति गरे पनि नभएको, के अब भन्न नि मिलाएको छैन बाहिर, तर कतिचोटि सोच आउँछ क्या यो भन्ने कुनै एउटा सोच मनमा ल्याउन प्रयास गरौँ, सबैसँग छ, मसँग पनि छ, हजुरसँग पनि हुन्छ।
हजुर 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 हजुर
मनमा यसो आफैले आफूलाई गरिरहेको डाउट, सेल्फ क्रिटिकल स्टेटमेन्ट सानो ट्राई गरौँ है त।
हजुर हुन्छ
ल हजुर पनि सोच्नुहोस्, म पनि ट्राई गर्छु।
ल, हजुर हुन्छ हुन्छ ल।
ओके, अब हामीलाई लाग्छ मैले यो कुरा स्वीकारेको छु, त्यही भएर त अहिले आयो भन्ने लाग्छ होइन।
हजुर।
अब यसलाई साँच्चीकै स्वीकार्ने हो भने यसका केही चरणहरू छन्। जस्तो त्यो सोच आउँदा चाहिँ मेरो हाउभाउमा कसरी परिवर्तन आउँछ भनेर पनि हेर्छु। कहिलेकाहीँ हामीलाई गाह्रो पर्ने सोच आउँदा फ्रिज हुन्छौँ भने क्या, यस्तो कि अलिकति छाती टाइट भयो जस्तो, पेट अलि यस्तो भयो जस्तो, अलि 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 यस्तो भयो जस्तो, निधार यस्तो हुने रहेछ।
हजुर।
तर अब त्यो भएको महसुस गर्नु पनि तपाईँले स्वीकारे हो है फेरि।
हजुर हजुर।
ए हेर मलाई गाह्रो भएको, हेर्न कस्तो सर्र खोलेर फुलेर होइन छाती यस्तो हुन्छ नि, भएन, हेर न त्यो कुरा आउँदा कस्तो गाह्रो भएको, यो पनि स्वीकारोक्ति नै हो। अब यसपछि चाहिँ के हुन्छ भन्दा यसमा एउटा टेक्निक हुन्छ, सोचलाई सोच जस्तै गरी चाहिँ ट्रिट गर्नु भन्ने एउटा टेक्निक छ क्या।
हजुर।
जस्तो मैले चाहिँ आफूलाई भर्खर के भनिरहेको थिएँ भने, आज टाइम म्यानेज गर्नु कस्तो गाह्रो भयो, यस्तो मान्छे त होइन म, के भयो के भयो, अलिक टाइम म्यानेज भएन भनिरहेको थिएँ कि अघि मैले।
हजुर हजुर।
अब मैले यसलाई कसरी स्वीकार्ने प्रयास गर्दैछु भने, हो मलाई यो सोच आएको हो, स्वीकारेँ। कस्तो यो सोच आउँदा त कता कता के नमिले नमिले यस्तो गाह्रो गाह्रो भयो जस्तो हुने रहेछ, हत्तेरिका यो पनि आउन दिएँ मैले, लड्या छैन, नआओस् भनेको छैन। अनि एउटा टेक्निक के युज गर्दैछु भने मैले अब यहीँ नै प्रयोग गर्छु। म अलिकति डिसिप्लिनमा बस्ने मान्छे हो, कस्तो अनडिसिप्लिन भएछु क्यारे म त भन्नुभयो भने यसपछि अब तपाईँको शरीरले दिने प्रतिक्रिया, तपाईँको मनले दिने सोचहरू अर्को बाटो लाग्छन्। यही ठाउँमा हामीले के भन्न सक्छौँ भने यसलाई कग्निटिभ डिफ्युजन भन्छ यो प्रक्रियालाई। यसलाई चाहिँ के भन्नु अरे भने, म अलिकति अनडिसिप्लिन भएँ कि क्या हो, म यस्तो मान्छे त होइन, किन यस्तो भएँ भन्ने सोच आइराखेको छ मलाई भनेर मैले, म भएँ भनेन, त्यो सोच अहिले मलाई
हजुर। हजुर। आइराखेको छ।
आइराखेको छ। हेर हेर त्यो सोच आउँदाखेरि मलाई कस्तो छातीमा गाह्रो भयो चाहिँ, अलिकति भिजिलियन्ट भएछ कि ला के हुने हो भन्ने हताश परे चाहिँ भएको भइराखेको छ भन्यो भने सोचलाई व्यक्ति होइन, सोच नै हो। सोच आउँदैमा वास्तविकता हुँदैन नि त, तर हामी त वास्तविकता जस्तो लेपन गरिदिन्छौँ क्या।
ए हजुर हजुर।
म त कस्तो काम नलाग्ने मान्छे भन्ने सोच आयो भने ए म त काम नलाग्ने मान्छे बनिसक्छौँ हामी। अब यहाँनिर रोक्ने कसरी भने, ए अहिले यत्तिकै बसिरहेको थिएँ केही नगरिकन, म त कस्तो काम नलाग्ने मान्छे भन्ने सोच आयो मलाई, ए आयो, यो भने बादल जस्तो यो आउँछ पनि जान्छ पनि, म एउटा साक्षी भाव दिएर हेरिरहेको छु, यो आयो, गएन भने ए गएन, 10 मिनट भयो हेर यो सोच आएर बसिरहेको छ, जाँदैन क्यारे खोइ, गएन, अझै बसिरहेको छ, ए अनि यो जति धेरै बस्दै गयो मलाई कता कता गाह्रो भइरहेको छ, केही काम गर्न मन पनि लागेको छैन, उठेर जान मन पनि लागेको छैन, कसैले सोधे पनि ठिक छ भने पनि खासमा ठिक छैन भनेर मैले अब आफूलाई स्वीकारिरहेको छु कि त्यो गाह्रोपनालाई।
हजुर।
सो यसरी चाहिँ हाम्रो एक्सेप्टेन्स चाहिँ सुरु हुन्छ।
तर हामीले सुनेको चाहिँ समस्या भयो, समस्याबाट हामीले समाधान मात्र सुनेका छौँ क्या, अर्को बिचमा अर्को पनि प्रक्रिया छ, अर्को पनि कुरा हुन्छ भन्ने नै अलमोस्ट हामीलाई त थाहा हुँदैन। समस्या छ, अब समस्याको कि समाधान गर्नु पऱ्यो कि त्यो समस्यामा जे लिएर झन् समस्यामा जानु पऱ्यो, हामीसँग अर्को बाटो छैन। त्यो भएर हामीले हेर्दाखेरि चाहिँ यसरी हेर्नु पऱ्यो होइन सर, पहिला समाधान नखोज, स्वीकार यो समस्या किन भयो, मतलब हामी कसलाई चाहिँ समस्या छैन र, कसैलाई स्वास्थ्यको समस्या होला, कसैलाई आर्थिक समस्या होला, व्यवसायको समस्या होला, रोजगारीको समस्या होला, यावत एउटा कमन हिसाबमा हेर्दाखेरि हरेक मान्छे केही न केही समस्याबाट जेलिएकै छ। मात्र अब त्यो समस्यालाई उसले कसरी हेऱ्यो, कसरी बुझ्यो, कसरी दृष्टिकोण निर्माण गर्यो भन्ने कुराले न उसलाई फरक पर्दै जान्छ होइन सर। त्यहाँनिर समस्याप्रतिको दृष्टिकोण निर्माणसँग जोडिन्छ सर यो स्वीकारोक्तिको विषय कि के कसरी जोडिन्छ?
यसलाई त यो साइकोलोजी अफ एक्सेप्टेन्स चाहिँ दुइटै भन्छ हजुर।
हजुर।
के के दुइटा भन्छ भने एउटा चाहिँ मेन्टल, अर्को चाहिँ फिजिकल। धारणा बनाएर मात्र पनि हुँदैन, बुझाइले मात्र पनि हुँदैन, मान्छे यो पनि हुनु पऱ्यो, शरीर पनि हुनु पऱ्यो। तपाईँको कुराहरू मनले स्वीकारेर मात्र हुनु भएन, शरीरले पनि स्वीकारेको हुन्छ, इम्बोडिमेन्ट भन्छ कि, त्यही भएर शरीरमै आउँछ भने नत्र हामीलाई किन गाह्रो हुँदाखेरि, किन टेन्सन हुँदा टाउको दुख्नु परेको थियो र? टेन्सन हुने कुरा त पनि कतै थियो होला व्यवहार, टाउको चाहिँ किन दुख्यो? शरीर त साँच्चै भाव दिइराखेको छ नि त, भनेपछि शरीरमा पनि आउँछ। त्यही भएर स्वीकार्ने कुरामा चाहिँ मेन्टल पनि हुन्छ, फिजिकल पनि हुन्छ क्या। जस्तो अघि मैले भनेँ नि, मलाई केही कुराको आत्मग्लानि आउँदाखेरि मेरो शरीरमा परिवर्तनहरू देखिन्छ। सच्चीले भन्दा सासमै परिवर्तन आउँछ, मेरो श्वास प्रश्वास चाहिँ हुँदैन, छिटछिटो हुन्छ, भइरहेको हुन्छ। मेरो बसाइ नै अलिकति हताशवाला हुन्छ, रिल्याक्सवाला हुँदैन। हामी आनन्दको बसाइ हुन्छ नि, ल काम सक्यो कस्तो आनन्द भन्ने खालको हुन्छ नि, यो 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 यतापट्टि गएको मसल्सहरू हुँदैन।
हजुर हजुर।
हामीलाई कता कता खुम्चिएका महसुस गर्छौँ, कन्ट्राक्सन भइरहेको हुन्छ। भनेपछि स्वीकार्नु भनेको मनमा मात्र रहेन, शरीरमा पनि रह्यो। अब हामीलाई के सिकाइएको छ भने समस्या आउँछ समाधान गरिहाल्नुपर्छ है, तिमी समाधानकर्ता हुनुपर्छ भनेर खुब सिकाइएको छ। तर के सिकाइएन भने समस्या आइसकेपछि समस्यालाई हामीले बुझेर जानेर स्वीकारोक्ति लिएर समाधान गऱ्यो भने बल्ल एक्चुअल हिटिङ गर्न सक्छौँ। जस्तै धुलोमा हिँडेको छ, धुलोमा हिलोमा हिलो पर्ने बाटोमा हिँडेको छ भने त्यसपछि तपाईँ गएर अफिस जाँदै गर्दा टोकटोकाउनुपर्छ भनेर सिकाइयो अरे कि धुलोमा हिँडेको छ टोकटोकाउनुपर्छ, धुलोमा हिँडेको छ टोकटोकाउनुपर्छ। तर धुलोमा हिँडेको छु भन्ने कुरा तपाईँले स्वीकार्नु, त्यो धुलोमा हिँड्दाखेरि कता कता कपडा लगाएको छु के थाहा, मैले विन्ड चिटर लगाएको छु भने यहाँ मात्र टोकटोक आइपुग्छ होला कि, यहाँ मात्रै धुलो पऱ्यो होला जहाँ चाहिँ मैले बाह्य कपडा लगाएको छैन। त्यसले के फाइदा गर्छ भने रेडिकल एक्सेप्टेन्स भन्छ कि जे हो त्यसलाई त्यही हिसाबले स्वीकार्न तपाईँलाई सजिलो गराउँदो रहेछ। अनि हामी यसो ख्याल गर्ने हो भने त नस्वीकारिकन व्यवहारै गर्दैनौँ। जस्तै तपाईँको यहाँ हिलो लागेको छ ड्राइभ गर्दा, तपाईँलाई थाहा छैन, अब समाधान गर्ने त कुरै आएन, थाहा त छैन, ज्ञान त छैन, चेतना छैन, स्वीकार्ने कसरी, सुधार्ने कसरी?
हजुर हजुर ओहो हो।
कसैले के भन्यो, सर तपाईँको यहाँ पछाडि हिलो लागेको छ भन्यो, अब म सके जति गर्छु होला, तर मैले देखिनँ भने सायद समाधान गरेँ जस्तो लाग्छ, तर स्वीकार बिनाको समाधान भयो क्या। तर मैले कुनै खोलेँ, हेरेँ, ओहो यो हिलो त टकटकाएर मात्र जाँदैन, कोतार्नै पर्ने रहेछ, पुस्नै पर्ने रहेछ भन्यो भने त्यहाँनिर मैले के गरेँ भने त्यो घटनाक्रमको डिटेलिङहरूमा मैले आफूलाई लगानी गरेँ, आफ्नो मनको लगानी गरेँ, शरीरको लगानी गरेँ, क्रिटिकल भएँ, अब ढुक्क भयो, यसलाई कतिको मैले सफा गर्नुपर्छ भनेर अनि बल्ल समाधान गर्न पाइयो।
हजुर। ए
सो त्यो हामीले के बुझ्नु पऱ्यो भन्दा कुनै पनि घटनाक्रमलाई छोडिदेऊ, सक, भागिहाल भनेर नभनिकन चाहिँ त्यसलाई त्यसको आयामहरू केलायौँ भने त्यसको कुण्ठा रहँदैन, अनि बल्ल अर्को घटनाक्रमले त्यसलाई गाह्रो पार्दैन क्या। हामी त केही कुराहरूलाई यहाँ कुण्ठा बोकेका छौँ, भयो भयो ठिकै छ, हस् कुनै बेला हेरौँला भनेको छ, अर्को कुण्ठा, अर्को कुण्ठा, अनि झसङ्ग एउटा कुरा आयो भने ती कुण्ठाहरूमा जे जे कुराले गाह्रो पारेको थियो नि अब यो भोल्क्यानिक हुन्छ। हामीले केही घटनाहरू भर्खरै पनि हेरेका छौँ होइन, विल लकले मात्र नहोला, यहाँ त छन् नि सयौँ कुराहरू जुन चाहिँ त्यो व्यक्तिलाई मात्र थाहा हुनसक्छ।
हजुर।
सो त्यही भएर उसका कुराहरूलाई चाहिँ प्रब्लम एक्सप्लोरेसन गरौँ भन्छु कि प्रब्लम सोल्युसनतिर मात्र नलागौँ, एक्सप्लोर गरौँ भन्छु।
सर, जस्तो यो स्वीकार्ने भनेको र सहमत हुने कुरा उस्तै हो कि फरक हो? जस्तो कुनै कुरा चाहिँ ल यस्तो भयो ठिक छ नि त, यस्तो भयो भनेर ल ठिक छ भनेर म सहमत हुनु र स्वीकार गर्नु उस्तै हो कि फरक छ?
फरक छ नि।
यसलाई कसरी बुझ्ने सर? झलक्क सुन्दाखेरि सहमत हुने र स्वीकार्ने उस्तै उस्तै लाग्छ, तर फरक होला। यसलाई अलिकति पहिला बुझ्यो भने सजिलो हुन्छ कि?
हो, हामीलाई चाहिँ के भयो भने अब किन पो अस्वीकार गर्ने हो भनेर हामी सहमत भइदिन थाल्यौँ, स्वीकारोक्ति छैन, तर इन्भाइरोमेन्टमा त्यहाँ किन कन्फ्लिक्ट सिर्जना गर्ने हो र किन पो नाइ भन्ने हो र भनेर ल ल ल हस् हुन्छ भनेर सहमति जनाइदिने, अर्कालाई के लाग्छ स्वीकार्यो भन्ने लाग्छ, खासमा मैले स्वीकारेको छैन। जस्तो हस्बेन्ड वाइफको रिलेसनसिपमा केही गरेको छैन, गल्ती गरे जस्तो लाग्दैन, अनि ल मानौँ एकजना पार्टनर चाहिँ रिसाउनु भयो अरे, अनि तपाईँले जहिले यस्तै गर्नुहुन्छ भनेर भन्नुभयो अरे, मैले होइन क्या मैले गर्छु भनेर गरेँ होइन, अँ गर्ने पनि तपाईँ आफै, अझ होइन भन्ने नि तपाईँले कुरोको लागि सरी भन्नुभयो अरे, मन छैन खासमा सरी भन्नु, अब मैले त्यहाँ कन्फ्लिक्ट हुन्छ सरी भनिनँ भने फेरि के झगडा हुन्छ भनेर अनि मैले के भन्थेँ ल ल ल I'm sorry भन्दै अरे, यहाँ मैले सहमत गरेँ हो स्वीकारे होइन।
हजुर
सहमति किन गर्छौँ हामी भन्दा टालटुल पार्नको लागि, त्यो माहौल ठिकठाक रहोस् भन्नको लागि गर्छौँ होइन। सहमति भनेको स्वीकार्यता होइन, सहमति भनेको कग्निटिभ टास्क हो, गर्नको लागि गरिएको टास्क हो। स्वीकार्यता भनेको तपाईँको मनले पनि शरीरले पनि स्वीकारेको हुनुपर्छ अरे, तपाईँलाई सहजता पनि महसुस हुनुपर्छ अरे शरीरमा। ल हुन्छ हुन्छ I'm sorry भनेर उता त खुसी, यता पनि फुरुङ्ग भइन्छ कि ल ल ल I'm sorry भनेर उता खुसी, आफू यसो निधार यस्तै गरेर च्याप लाग्ने, उसले गल्ती गरेको छ अझ उसैको ठुलो कुरो। अब हेर्नु है मलाई यहाँ कता कता मैले त्यो आफूमा प्रोसेस गर्न सकिरहेको छैन, मेरो आफ्नो इन्टरनल भ्यालुज भन्छौँ कि हामी, मेरो मूल्य मान्यताले त्यसलाई स्वीकारेकै छैन, के गरे तिमीले यो, त्यस्तो पनि गर्ने हो, बाहिरको लागि त गर्यो, मलाई फिटिकै चित्त बुझेको छैन है भनेर भित्रको इनर सेल्फले, इनर भ्यालुजले होइन भन्ने भयो भने त्यहाँ सहमति भयो, स्वीकार्यता भएन।
हजुर। ए
तर तपाईँको मूल्य मान्यताले नै हो यो गर्दा तिमी सही फिल गर्छौ, ठिक गर्यौ तिमीले, आज तिमीले सही डिसिजन गर्यौ, यो हो नि त तरिका, गजब हो नि त भनेर इन्ट्रेन्सिक आयो भने स्वीकार्यता भयो। एक्सट्रेन्सिक बाहिरबाट यो माहौल मिलाउनको लागि गरियो, पिपुल प्लिजिङ भयो, हुन्छका लागि हुन्छ भनियो भने चाहिँ त्यहाँ सहमति भयो, तर स्वीकार्यता चाहिँ भएन।
भएन भनेको कतिपय अवस्थामा स्वीकार्यता सहितको सहमति पनि हुन सक्ने भयो होइन? मनले पनि ठिक हो, आफैलाई पनि त्यो बोध भयो यो ठिक हो भन्ने कुरा स्वीकार्यो पनि र परिस्थितिमा सहमत पनि भयो। कहिलेकाहीँ चाहिँ स्वीकारोक्ति नभएर पनि सहमत चाहिँ भइदियो मात्रै, मतलब एउटा एउटा परिस्थितिसँग कम्प्रोमाइज जस्तो पनि भयो एक किसिमले। सहमति चाहिँ नियर अबाउट कम्प्रोमाइजसँग पनि नजिक रहेछ त्यसो भए।
स्वीकार्यता बिनाको सहमति छ भने चाहिँ for the sake of doing मात्र भन्छौँ कि गर्नका लागि मात्र, गर्नको लागि गरिएको र हुनको लागि गरिएको फरक पर्छ नि हजुर। जस्तै तपाईँले कुनै अफिसमा काम गर्नुहुन्छ, यही काम भनौँ न, तपाईँले गर्नका लागि पोडकास्ट गर्नु र हुनका लागि के हुन्छ नि, यो अलिकति यो पेसामा वेलबिङलाई होइन, आशाको दियो बाल्नका लागि म एउटा यो मोमेन्टमकै म एउटा पार्ट हुँ भनेर हुनका लागि गर्नु र तपाईँलाई चाहिँ कहाँ लगेर एक्कासी कहाँ हो कहाँ लगेर राखियो र बिजनेस पोडकास्ट गर भनियो भने नगर्ने होइन, गरिएला।
हजुर हजुर हो।
तर तपाईँको इन्टरनल भ्यालुजले के भन्छ त, you're doing just for the sake of doing है, यो गर्नको लागि मात्रै गरे हो है, तिमीले केही पाउँछौ भन्दा पाउनु त केही छैन, यो सल्टाइदिउँ आनन्द हुन्छ भन्छौ नि। यहाँ सहमति भयो, स्वीकार्यता भएन, अथवा कन्टेक्चुअल खालको एक्सेप्टेन्स भयो त्यो कन्टेक्स्टका लागि भनेर
सर, कुनै परिस्थितिहरू चाहिँ सहमत हुन नसकिएका विषयहरूमा पनि त स्वीकार्यता त हुन सक्ला नि त, स्वीकार्नु पर्ला नि। म यो कुरामा सहमत हुन सक्दिनँ, मेरो यसमा सहमति छैन होइन, तर पनि यस्तो त भइ नै हाल्यो, अब स्वीकार्नुको विकल्प पनि नहुने पनि हुन्छ कुनै कुनै कन्डिसनहरू जहाँ सहमति हुँदैन तर स्वीकार्यता चाहिँ हुनपर्छ।
हुन्छ नि। जस्तो असहमतिको स्वीकार्यता पनि हुन पाउँछ क्या। म हजुरसँग सहमति गरिने यो कुरामा र मैले स्वीकार्छु कि मैले सहमत गरेको, फेटिकै पनि सहमत गरेको छैन भन्ने चाहिँ हुन पायो। अब यहाँ हामी अनेस्ट भन्छौँ, भित्र जे हो बाहिर त्यही।
हजुर
अब धेरै ठाउँमा चाहिँ अनेस्ट हुँदा चाहिँ ए मैले भनेको कुरा अनि तिमीले नस्वीकार्ने, तिमी सहमत नहुने अनि ठिक छ भन्ने, यो कहाँबाट ठिक हुनसक्छ भन्ने हुन्छ क्या। सो त्यही भएर पिपुल प्लिजिङ टेन्डेन्सी छ भने, अरूलाई नराम्रो सकबाट नपारौँ भन्ने छ भने हामी अधिकांश समयमा सहमति हुन्छौँ अनि स्वीकार्य जस्तो गरिदिन्छौँ, तर खासमा स्वीकारेका हुँदैनौँ, ब्याकफायर हो त्यो भनेको। कता कता आफैले आफैलाई चाहिँ किन गरे होला भने कस्तो आफ्नो कुरा राख्न नसके कि, बोलौँ भने पनि के बोल्नु, तर यहाँ झ्याउ लाग्दो भन्छौँ हामी होइन।
हजुर
के गरेँ मैले, सहमति गरिदिए जस्तो गरेँ, तर मलाई खासमा स्वीकार्यता आएको छैन। अर्को हजुरले के भन्नुभयो, असहमत भएर स्वीकार्य हुने मजाले पाइयो। तपाईँले कुनै कुरा 2 + 2 8 भने कसैले, तपाईँ असहमत भएर स्वीकार्न सक्नुहुन्छ कि म यसमा असहमत छु and that is okay for me, तर त्यहाँ चित्त बुझाउनु पर्ने छ, तिमीले त हुन्छ भन्दैमा हुन्थ्यो नि कम्तीमा भन्ने सुन्छु कि भन्ने डरहरू मिसिएको छ, भोगाइहरू मिसिएको छ भने चाहिँ अब तपाईँलाई गाह्रो हुने भयो। तपाईँले इन्टरपर्सनल्ली हेर्नुहुने भयो क्या, मेरो व्यवहारले दोस्रो व्यक्तिलाई गाह्रो हुन्छ कि हुँदैन भन्ने कुराले पनि हामी चुज गर्छौँ, सहमत मात्र भइदिउँ कि स्वीकारौँ मात्र भनेर। सो इन्टरपर्सनल रिलेसनसिपमा चाहिँ यो कुरा धेरै आउँछ।
हजुर। सर, तर सबैभन्दा गाह्रो कुरा चाहिँ स्वीकार्ने कुरा नै धेरै गाह्रो हुँदो रहेछ कि मान्छेलाई। मलाई लाग्छ कि कतिपय कुराहरू त जस्तो हामी एकदम सामान्य सहज कुराहरू त स्वीकार्न सकिँदैन, मतलब आफ्नै कुरा ठिक या त्यो कुरा अझ एकदम जटिल अवस्थाहरूमा जहाँ गाह्रो अवस्था आइरहेको छ कसरी स्वीकार्नु यो कुरा? मानव एकदम दुःख भयो अब होइन, कष्ट भयो, के भयो, एकदमै ठुलो आर्थिक हानि भयो या स्वास्थ्यमा समस्या आयो, कुनै परिवारमा कसैको वियोग भयो या यस्तो चाहिँ यो त अब ला आउट अफ कन्ट्रोलै भइसक्यो परिस्थिति भनेको जस्तो लाग्छ। अनि यो कुरा त भइराखेको छ भनेर स्वीकार्न चाहिँ मान्छेलाई अलिकति कठिन हुँदो रहेछ। मतलब स्वीकार्यो भनेन अनि त्यहाँबाट स्टेपिङ सुरु भयो समाधानको, के गर्ने भन्ने चरण त पहिला स्वीकारेपछि मात्र सुरु हुन्छ। त सबभन्दा गाह्रो नै यो चरणमा यो सब चिज भइरहेछ, अप्ठ्यारै छ, यो कुरा चाहिँ वास्तविकता हो भनेर मलाई स्वीकार्न चाहिँ गाह्रो हुन्छ। के गर्ने त्यो बेलामा?
यसलाई दुईवटा आयामबाट हेरौँ है त, म फिजिकल हेल्थ र मेन्टल हेल्थको भन्छु है त।
हजुर
शारीरिक स्वास्थ्यमा हामी स्वीकार्छौँ नि, रुगा लाग्यो भने गरे स्वीकारे होइन त, गाह्रो भयो केही उपाय गरौँ भनेर। हात काट्यो भने स्वीकार्छौँ नि हामी, यत्तिकै हेरेर होइन स्वीकार्यता आएपछि टाँका लाउन जाउँला भन्छौँ र भन्दैनौँ नि। के गर्छौँ, देखिसक्यौँ, स्वीकारिसक्यौँ, लौ न हजुर भन्छौँ, अस्पताल जान्छौँ, टाँका लाउँछौँ, यहाँ त समाधान भइसक्यो त होइन। हातमा काँडा बिच्दा हामी स्वीकार्छौँ, तर मनमा काँडा बिच्दा स्वीकार्न सक्दैनौँ। किन होला त यो? यसको पनि आयाम छ होइन।
हजुर
शारीरिक कुराहरूमा हामीलाई के हुन्छ भन्दा भयो त भयो, अब के गर्ने त नि। जस्तो मानव कुनै एक्सिडेन्ट भयो भने हामी वर्कसपमा लगेर साधन हालिहाल्छौँ, स्वीकारेको त हो नि होइन। ए एक्सिडेन्ट भइहाल्यो, अब यस्तो तालले चलाउन सकिन्न, भोलि भोलि अफिस जानु छ, स्वीकारेर लगेर समाधान गरेर लगानी पनि गरिसक्छौँ, अझ कहाँबाट निकालेर पनि ल त्यो चाहिँ राम्रो हुनु पऱ्यो त्यहाँ, कति आनन्द हेर्नु त।
हो
तर मनमा एक्सिडेन्ट भयो, मनमा अनएक्सपेक्टेड, तपाईँले सोच्दै नसोचेको मान्छेले हुँदै नहुने तपाईँलाई वचन लगायो, मनमा एक्सिडेन्ट त भयो नि।
हो हजुर
अब हामीलाई गाह्रो क्या स्वीकार्न, हो यो भने यस्तै हो, उसले नराम्रो भन्यो, अब म प्रोसेस गर्छु भन्ने आइदिए त कति सजिलो हुन्थ्यो। अब के हुन्छ भने हामीलाई हेर्नुहोस् है त, हाम्रो अभ्यासले गराएको कि यो, हामी हुर्किँदै आउँदा के भयो भने नराम्रो केही कुरा आयो भने त्यसमा रोमन लिनभन्दा समाधान गर्नतिर लाग है भन्ने सिकाइयो नि त हाम्रो प्यारेन्टिङमा, हाम्रो हुर्काइमा। नराम्रोसँग बाँझ, नराम्रोसँग बस, त्यसलाई केलाऊ, अनि बल्ल त्यहाँ सम्भावनाहरू खोज, उपायहरू खोज भन्ने त अभ्यास त कहिले पनि गराइएन। त्यही भएर हामीलाई के हुन्छ त, ट्याक्क एक्सन ट्याक्क रिएक्सन, झ्याप्प केही भयो गरिहाल्नुपर्छ है भन्ने हुन्छ।
सो शारीरिक स्वास्थ्यमा चाहिँ सजिलो छ। आँखा बिजायो भने अहिले तपाईँ हामी भर्खरै यो स्टप गरेर एकछिन एकछिन स्टप गरौँ त भनेर स्वीकारेर समाधान गर्न थालिहाल्छौँ आँखा बिजाउँदा। मन बिजाउँदा चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, अब किन गाह्रो हुन्छ भने पहिलो कुरा हाम्रो प्र्याक्टिस नै कस्तो छ भने गाह्रो केही आयो भने भागिहाल है भनेर हामी सहजता हाम्रो मनलाई, हाम्रो माइन्डलाई चाहिँ जहिले पनि इजी मनपर्छ अरे क्या, सहजता मनपर्छ, असहजता मन पर्दैन। जस्तो आज कस्तो चिसो छ पिरो खाइदिउँ, पेटलाई गाह्रो हुन्छ थाहा छ, तर अहिलेको लागि के गर्यो, अहिलेको सहजता पछिको असहजता, यो साह्रै मनपर्छ क्या हाम्रो मनलाई चाहिँ। गुलियो चिट मनपर्ने कुराहरूदेखि लिएर सानो कुरा पढ्नभन्दा मोबाइल हेर्न मनपर्ने। अब हामीले के अभ्यास गरिरहेछौँ भने हामीले चाहिँ सहज रहिरहन अभ्यास गरेका छौँ। कसैले तपाईँले आजसम्म सङ्गति गरेको साथीले वचन लाउँदा तपाईँलाई सहज महसुस हुन्छ? पक्कै पनि हुँदैन।
पक्कै पनि हुँदैन।
अनि असहजतालाई कसरी प्रोसेस गर्ने, कसरी लिएर सेटल गर्ने भन्ने अभ्यास आजसम्म मैले कहीँ गरेको छु? सायदै गरेको छैन। हामी भोग्नभन्दा भाग्न हतार गर्छौँ। हामी जीवनलाई अधिकांश समयमा भागेर बाँचिदिन्छौँ भोग्नभन्दा। जस्तो अघि मैले भने नि, मैले मेरो मनका कुरा मलाई पनि चित्त बुझेन भनेर श्रीमतीलाई बुझाउनु भन्दा I'm sorry भन्दै आनन्द।
ओहो।
भोग्या होइन कि भाग्या हो, अहिलेलाई सहज भयो भओस् भन्ने हो नि त। तर लङ टर्ममा त असहज भइरहेको छ। अफिस आउँदा पनि उसैले पो कुरा गरिरहेको छ, अझ मैले सरी भन्नुपर्ने, ल हेर्नु है, लामो समयसम्म असहज
भोग्नभन्दा भाग्न हतार हुँदाको परिणतिले त्यहाँबाट त भाग्यो, तर त्यो कुरा त भागेन नि त, त्यो त आफैसँग रहिराख्यो फेरि।
हो शरीरमा छ हजुर। त्यही भएर त हामी के भन्छौँ भने you can not heal the thing that you can not feel भन्छौँ क्या। जुन तपाईँले अनुभव गर्न सक्नुहुन्न त्यसलाई त तपाईँ हिल गर्न, निको पार्न सक्नुहुन्न अरे। यहाँ काटेको कुरा अनुभव गरेन बल्ल निको पार्ने हो नि त। महसुसै गर्नुभयो अनि बल्ल न मलमपट्टि गर्नुहुन्छ। ए सुन त, त्यो बेटाडिन ल्याउ त बा भन्छु नि मैले। मैले के गरिरहेको छु, महसुस गरिरहेको छु, स्वीकारोक्ति छ, उपाय निकालेको छु। यो काट्नुलाई मैले नराम्रो भनेको छैन कि अब हिलिङको जर्नी भनेको छु कि।
हजुर हजुर।
तर अरूले लागेको वचनलाई म के भन्छु, नराम्रो भन्छु। त्यसैले गर्दा हामीले अब के सिक्नु पर्ला भने सायदै मनमा आएका नराम्रा सोच, भावना, व्यवहार अथवा भोगाईहरू जुन धारणा छन् नि, तिनीहरूलाई लिएर कसरी बस्ने र तिनीहरूलाई लिँदा पनि म सेफ छु भन्ने कुरा मैले शरीरलाई महसुस गराएँ भने तिमी भाग्नु पर्दैन क्या, नभागेर बसे पनि तिमी सेफ छौ भन्ने दिँदो रहेछ। हामीलाई त डर के भयो, नचाहिने कुरा वचन सुन्नु पऱ्यो भने त यो त अनसेफ इन्भाइरोमेन्ट भयो नि त। माइन्डले के भन्छ, सजिलो खोज, सजिलो खोज, सजिलो खोज भन्छ, भाग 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 भागिदिइहाल्यो, ब्लक गर्दै ब्लक गर्दै ब्लक गरिदिइहाल्यो, त्यहाँ नजा त्यहाँ नजा, तँलाई ढुक्क हुन्छ, नजा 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 नजा, के भयो त, ला बच्यो भन्ने भयो नि त। तर म के गरेँ हो त, भागेको हो खासमा। ती सोच भावना धारणा त फेरि मलाई त्यस्तै सिचुएसन कसैले भन्दा पनि हुँदै आउँछ रहेछ कतै, फेरि गोपियो त्यहाँ त।
ओहो।
त्यही भएर हामीले चाहिँ अलिकति आफूमा दिनमा 10 मिनटसम्म आफूमा आइरहेको दोष भावसँग शरीरमा सँगै बसेर सासमा ध्यान दिएर ती दोष भावहरू आए पनि म जीवित छु, म सहज छु, म सबल छु, म सफल छु, यतिले मलाई गाह्रो नपार्ने रहेछ, जति डराएर म भाग्थेँ त्यति डराउनु पर्ने पनि होइन रहेछ भनेर मैले यति प्रमाण दिउँ कि सक्छौ त तिमी, अस्ति त्यस्तो हुँदा पनि आनन्दले प्रोसेस गरे होइनौ त भन्ने प्रमाण मैले हजारौँ प्रमाण दिएपछि बल्ल त्यो असहजतालाई पनि शरीरले सहज रूपमा लिन सिक्छ। नत्र अहिलेसम्मको हाम्रो अनुभव के छ, असहज केही आयो भने समाधान गरिहाल है, भागिहाल है, कुदिहाल है, टालटुल पारिहाल है भन्ने त अभ्यास गरेका छौँ हामीले।
हो, यो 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 भोग्नु र भाग्नुको अझै अलिकति कुराकानी गरौँ न। जस्तो हाम्रो प्र्याक्टिकली हेर्दाखेरि सरले भन्नु भने हाम्रो माइन्डको नेचर नै त्यस्तो हुन्छ कि उसले कम्फर्ट खोजिहाल्छ, अथवा कसरी हुन्छ त्यसलाई फेस गर्ने भनौँ न, त्यो भाग्ने कुरा चाहिँ फेस गर्नेसँग सम्बन्धित रह्यो भने सर, कुनै एउटा सिचुएसन भयो त्यो कुरालाई फेस गर्ने भन्दा सेभ हुनेतिर हामी कसरी हुन्छ त्योबाट छलिने या भाग्ने, केही न केही त्यो बाहना बनाउने या त्योबाट अलग हुनेतिर जान्छौँ। त्यसो हुँदैमा चाहिँ समस्याको समाधान चाहिँ हुँदैन होइन सर। एउटा पिरियडमा हामी त्यहाँबाट अलगिन सक्यौँ, छिक्किएको मात्रै हो, त्योबाट कम्प्लिटली सोल्युसन भएको होइन होइन। यहाँनिर चाहिँ कसरी सही दृष्टिकोण निर्माण गर्ने भन्नु त सर? जस्तो भाग्नु नराम्रो हो कि भोग्नु मात्रै राम्रो हो कि यो भाग्नु र भोग्नु बिचको प्र्याक्टिकल्ली अलिकति बताउनु त सर।
हजुर, फरक छ प्लिज। हुन्छ, thank you sir, एकदमै रिलेटेबल क्वेसन, किनभने यसलाई हामीले मेडिकल मोडलबाट पनि हेर्नुपर्छ।
हजुर
भाग्नु नराम्रो हो त्यसैले भोग्नुपर्छ भन्ने कुरा चाहिँ कहाँ लागु हुँदैन भने जब इमर्जेन्सी कन्डिसन छ भने लागु हुँदैन।
हजुर,
हामीलाई बायोलोजिकल कुराहरू छ, सेफ्टीका कुराहरू छन् भने, इमर्जेन्सी छ भने लागु हुँदैन। यहाँ अहिले भूकम्प आओस् अनि हामी भोग्न थालौँ त
हो त्यही त,
भोग्दैनौँ नि त होइन।
हजुर।
जहाँ थ्रेट छ, जब जहाँ तपाईँको ज्यानलाई गाह्रो छ त्यहाँ त सेफ्टी सिक गर्नलाई भाग्नु is super okay. अगाडि सर्प आइरहेछ, भोग्ने त अब ल तैँले पहिला टोक्छस् कि मैले तँलाई हान्छु भनेर भाग्ने नै हो, यहाँ त डेफिनेटली भाग्ने हो।
त्यो त भएन, त्यो त भएन।
भनेपछि इमर्जेन्सी कन्डिसनमा सेफ्टीको हकमा चाहिँ आफूलाई बचाउनु पर्ने सर्भाइभलको कुरा जहाँनिर आउँछ भने सर्भाइभलको हकमा चाहिँ भाग्ने नै हो। त्यो गर्नकै लागि हाम्रो दिमाग चाहिँ तयार भएर बसेको छ। त्यही भएर त हामीलाई अहिले बाघको कुनै आवाज आयो, कसैले यहाँ ल्यापटपमै लगायो भने पनि भागायो क्या हो भन्ने सबै सेन्स हुन्छ अरे क्या। भनेको त्यस्ता थ्रेटहरूबाट बचाउनलाई हाम्रो माइन्ड एभोल्युसन माइन्डबाट तयार छ। पहिल्यैबाट हामीले परापूर्वकालदेखि हेऱ्यौँ भने चाहिँ हाम्रो जसरी चाहिँ विकास हुँदै आयो नि, त्यसो हेर्दा पनि खस्रक्क हुँदा डराउनु पर्ने प्राणी हो नि त हामी त। जङ्गलमा बसिन्थ्यो, पहिला घर हुँदैन थियो, छाना हुँदैन थियो, सर्प आयो कि बाघ आयो भन्नु पर्थ्यो। त्यो प्रिमिटिभ माइन्ड चाहिँ अझै पनि छ क्या हामीसँग। त्यही भएर झसङ्ग केही हुँदा ठुलै केही हुन्छ कि क्या हो, ज्यानै जान्छ कि क्या हो भन्ने थ्रेट फिल हुन चाहिँ हामीलाई अझै पनि हुन्छ। उस्तै पऱ्यो भने एउटा कसैले चाहिँ एनोनोमसली आज अफिस आउने बेलामा बाटोमा मैले जानेको छु, म त मारिदिन्छु भन्यो भने पनि त्यो पनि हामीलाई मार्छ कि क्या हो भन्ने मरेतुल्यसम्मको डर लाग्छ अरे क्या। यो नराम्रो होइन, जुन पनि थ्रेटबाट नराम्रो हुन हामीलाई बचाउन पनि खोजे हो यो। त्यही भएर झ्याप्प केही भयो भागिहाल है भनेर हाम्रो माइन्डले हामीलाई प्रिभेन्ट गराएको छ, यो नराम्रो होइन। अब गाह्रो कहाँ भयो दाजु, जहाँनिर वास्तविकतामा त्यति साह्रो गाह्रो हुँदैन त्यहाँ पनि भाग्न थाल्यौँ क्या हामी, हामीलाई डर त्यति लाग्न थाल्यो। जस्तै मलाई सोसियल मिडियाबाट नेगेटिभ कमेन्ट आयो भने मैले ब्लकै गर्नुपर्ने होला र मेरो अकाउन्ट, मलाई के लाग्यो त ला अब त सिद्धिएँ भयो, सक्यो, के हुने हो कसो हुने। त्यो डर चाहिँ के हुन्छ भने जुन तपाईँको मनमा भावना आउँछ नि त्यो चाहिँ रियल हुन्छ अरे क्या। बरु फ्याक्ट रियल नहोला होइन, त्यसले गर्दा त्यसो नहोला सायदै, तर जुन होला जस्तो लाग्छ नि मलाई त्यो चाहिँ शरीरमा रियल नै हुन्छ। इमोसन जहिले पनि रियलमै फिल हुन्छ। अनि हामी चाहिँ ह्या छोडा नआत्तियो भन्छ, हस् हुन्छ आत्तिन्न मुखले भनौँला, तर शरीर चाहिँ साँच्चीकै नै आत्तिरहेको हुन्छ। त्यसैले भाग्ने कहाँ, जहाँनिर तपाईँको सर्भाइभलको प्रश्न छ त्यहाँ भाग्ने नै हो, त्यहाँ भोग्न थाल्ने हुँदै होइन। भोग्ने कहाँ, जहाँनिर तपाईँसँग भएको धारणाले, तपाईँसँग भएको सिपले, तपाईँसँग भएको संस्कारले चाहिँ अलिकति त ट्याकल गर्न सक्छु कि जस्तो लाग्छ मलाई भन्ने छु भने मैले त भोग्ने अभ्यास त गर्नु पऱ्यो नि त। अब त्यसैले गर्दा हामीले मेन्टल हेल्थमा, इमोसनल वेलबिङमा के सिकाउन थालेका छौँ भने adversity are the part of the life, stress are the part of the life, and how you manage stress is the art of the life. यो आर्ट कहाँ सिक्ने तपाईँले भन्छौँ क्या। तपाईँले सोचे जस्तो हुँदैन, भइपरि आउने कुरा कति छन् कति, आजै अब मैले नसोचेका 10 कुरा आउनेवाला छन्। ती 10 कुरा आउँदै गर्दा पनि मैले त्यसलाई कसरी लिने र कसरी हेर्न सक्ने कि अलिकति लङ्गर भ्यूमा यसले यो गरिहाले पनि यो चाहिँ हुँदैन, त्यही भएर म यति पनि आत्तिन्न भन्ने। यो त आर्ट होला नि त, यो त सिप होला नि त। यो सिप चाहिँ एडभर्सिटी इन्टेलिजेन्स हुन पऱ्यो क्या हामीमा।
हजुर।
भनेको एडभर्सिटी भइपरि आए पनि मैले त्यसलाई कसरी झेल्ने भन्ने एउटा इन्टेलिजेन्स सिप चाहिँ त्यो हामीले सायद सिक्नुपर्ने हो भयो। नेगेटिभ थिङ्किङ र फिलिङ भनेका पार्ट अफ लाइफ पनि तिनी आउँछन्, आउँदै गर्दा पनि आफू सहज र स्वस्थकर र सेफ सुरक्षित कसरी महसुस गर्दै यो आइराखेको छ, यो साह्रै गाह्रो कुरा हो, तर यसले मलाई ज्यानै मार्ने खालको चाहिँ छैन भनेर त्यो थ्रेटहरूबाट कसरी आफूलाई छुट्याउने, अब यी कुराहरू त इन्टेलिजेन्समै पर्छ।
त्यो भएर भाग्ने भन्दा पनि जाग्ने, जाग्ने भनेको जागरुकतातर्फको होइन, एउटा अवेरनेसतर्फको चाहिँ हाम्रो यात्रा हुन पर्यो होइन सर।
हजुर हजुर।
भागेर मात्र त समस्याको समाधान हुँदैन। यदि हुन्थ्यो भनेदेखि त भाग्दा अब कति उयो एउटा गीत थियो नि, मर्ने कसैलाई रहर हुँदैन तर मान्छे नमरेको सहर हुँदैन, भागेर जाउँ कहाँ भने जस्तै एउटा गीत छ कि यस्तै। भाग्नु अल्टिमेट सोल्युसन होइन।
अब यस्तो यस्तो पनि छ, यसको मनोविज्ञान भन्छु है म।
हजुर।
हामी भाग्न किन रुचाउँछौँ भनेर हामीले अभ्यास कस्तो गऱ्यौँ भने इम्पल्सिभ बिहेभियर भन्छौँ कि हामी।
ए हजुर।
इम्पल्सिभ बिहेभियर भनेको आफ्नो अर्जमा चल्ने, मन लाग्यो गरिदिइहाल्ने, खाइहाल्ने खालको क्या। जस्तो मलाई मन लाग्यो गरिदिइहालेँ, मन लाग्यो गरिदिइहालेँ, फेरि केही मन लाग्यो त्यो पनि गरिदिइहालेँ। अब के हुन्छ भने जे जे आउँछ नि कमान्डहरू, कमान्ड आइहाल्छ गरिदिइहालौँ भन्ने हुन्छ कि। मन लागेको कुरामा पनि रोकिएर गर्न सिक्नु, फेरि the power of pause आउँछ है यहाँनिर। यसलाई कसरी पनि अभ्यास गर्न सक्छौँ भने जस्तो सरलाई चिया कफी के मनपर्छ?
म कफी।
कफी मनपर्छ सरलाई, कफी मनपर्छ।
हजुर
अब यसको अभ्यास कसरी गर्न सकिन्छ भन्दैछु है म, कसरी चाहिँ भोग्ने बन्न सक्छौँ हामी भनेर।
हजुर हजुर।
अब मलाई कफी मनपर्छ भने जस्तो मलाई पनि मनपर्छ कफी। अब कफी खान एकदमै रहर लाग्यो, मनले के भन्यो तरिका कफी खान पाएँ भने त लौ न जाम भन्यो। म अलिकति हतारिँदै हताश गर्दै गएँ, यसरी ल्याएर टक्क लगाएर कफी अर्डर गरेँ, कफी आइपुग्यो। मलाई हतार के छ, लिइहाल्न हतार छ, किनभने मनले जुन कुरा गरिहाल भनेको छ त्यो त गरिदिइहाल्न पाए त ढुक्कै आनन्द हुन्थ्यो, कम्ती मजा आयो कफी खाएर भन्छौँ हामी होइन। तर यहाँ के गल्ती भइरहेछ भनेर के सही हुनसक्छ भने त्यो सबै भइसकेपछि पनि मनले भन्या चिजमा एकछिन रोकिएर कफी कपलाई आइसक्यो है, तपाईँले चाहने हो भने अहिले भर्खर खान पनि सक्नुहुन्छ। यसलाई चाहिँ 5 सेकेन्ड पज म आफूले पनि अभ्यास गर्छु। यो 5 सेकेन्ड खाँदिनँ, मलाई खाइहाल न त के खाने बिग्रिन्छ कि चाहिँ गरेर मिस आउटै गर्छु कि भने होइन, म खाँदिनँ। भनेपछि म मनले दिएको कमान्डलाई रोकेर मसँग पावर छ 5 सेकेन्ड, म तिमीले भने किन मान्छु र पख न ल अब चाहिँ खान्छु भनेर मैले राम्रा राम्रा व्यवहारमा पनि त्यो इम्पल्सको पछि पल्स राख्न सकेँ, पज राख्न सकेँ भने चाहिँ अब फेरि तपाईँको दिमागले के भन्ला भने हेर त तिमीलाई त कस्तो नराम्रो भन्यो भन्दा अँ है नराम्रो भन्यो हेत्तेरिका भन्नेतिर गएन माइन्ड। त्यहाँ पनि पज लिन सिकिन्छ। मैले पज त राम्रो कुरामा सिकेँ हो।
ए एकदम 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 हजुर, हो हो।
अब के हुने भयो भन्दा उसले भन्दैमा विश्वास गर्नुपर्छ र उसको पनि त केही धारणा थियो होला, उसको आफ्नो मुड थियो होला। यो मलाई केले सिकायो थाहा छ? जब मैले मनले भनेको चिज गरिहाल्नु एउटा पाटो हो, यसलाई हामी इम्पल्सिभ लिभिङ भन्छौँ।
हजुर हजुर।
एउटा चाहिँ मनले भनेको चिजमा रोकिएर अडिएर सोचेर प्रश्न गरेर प्लस माइनस के लाएर अनि बल्ल गर्ने। मेबी तपाईँले कफीको कप त्यसरी हेर्दै गर्दा कतै फोहोर लागेको पनि सायद देख्न सक्नुहुन्थ्यो होला, नदेखि पनि तपाईँले एउटा गजबको अभ्यास के गर्नुभयो भने मनले मलाई बगाउन सक्दैन, मेरो मस्तिष्कलाई मैले प्रयोग गरिरहेको छु। मन त के के लाग्छ के के लाग्छ नि, मन त यहाँ मोबाइल छ यहाँ किताब छ, मलाई के गर्न मन लाग्छ? मोबाइल हेर्न मन लाग्छ। बरु यहाँ रोकेर के गर्न पाइयो? हेर्न हेर्छु, 5 सेकेन्ड पछि हेर्छु। अब यहाँ हुटुटी गाह्रो हुन्छ कि त्यो 5 सेकेन्ड चाहिँ के गर्नु पर्यो, किताब पढ्ने पनि होइन, आखिर हेर्ने चिज हेर्दै हाले त सकियो त। यही गाह्रोसँग बस्नुहोस्। साह्रै मन लागेको चिजलाई व्यवहार नगरिकन एकछिन बस्न सिकियो भने फेरि कमान्ड आउँछ नि त।
हो
कसैले भनेका नराम्रा घटेका घटनाहरू पनि साह्रै झसङ्ग हुँदा झसङ्ग हुँदा बडङ्ग गर्ने हाम्रो अभ्यास छ क्या। झ्याप्पा आयो खाइदिइहाल्ने, साह्रै तिर्खालाई ट्याक्क पानीले गरेर खाने, त्यही बेलामा अलिकति पानी लिएर खाएर एकछिन रोकेर फेरि खान सिक्नुभयो भने तपाईँले पजको प्र्याक्टिस गर्नुभयो। र जब जब तपाईँ पज गर्नुहुन्छ, जब जब रोकिन्छ मन त चलिहाल्छ, दुई चार कुरा पठाइहाल्छ, प्रश्न गरिहाल्छ, धारणा बनिहाल्छ, केही फरक अनुभव भइहाल्छ। भनेपछि तपाईँले पजको प्र्याक्टिस गर्नुभयो भने यहाँ पनि भोग्नै सिक्या हो हामीले, यसरी पनि सिक्न सकिन्छ।
हो। यो त गजबको कला रहेछ नि सर। यो पजको कुरा चाहिँ हामीले हरेक कुरामा युज गर्नु पऱ्यो हाम्रो लाइफ स्टाइलमा होइन सर। बिहानदेखि बेलुकासम्म जेसुकै कुरालाई पनि जे आउँछ हाम्रो बानी चाहिँ मन परेको कुरा आयो, मन परेको कुरा भने कुनै कुरा मन लाग्यो तुरुन्त गरिहाल्ने कि, त्यसमा चाहिँ नो पज, अनि त्यसले एक्सिडेन्ट गराउने रहेछ। भने सबै कुरामा गर्न नपर्ला, तर प्रत्येक कुरामा गर्ने अभ्यासले चाहिँ अप्ठ्यारा कुराहरूमा पज गर्ने बानीले फाइदा गर्दो रहेछ, त्यसो भए राम्रो गर्दो रहेछ होइन सर?
एकदमै। जस्तै प्र्याक्टिसमा
यसलाई कसरी प्र्याक्टिकल्ली हामीले युज गर्ने बताइदिनु त सर प्लिज। यो पज भने साह्रै राम्रो कुरा सुने कि आज।
अब यहाँ आउँछ माइन्डफुलनेसको कुरा।
हजुर हजुर।
हामीले माइन्डफुलनेस त सुने हो, खासमा माइन्डफुलनेस भने यही हो क्या, प्रेजेन्ट मोमेन्ट अवेरनेस, अहिलेको चेतना। यहाँ हामी जहाँ छौँ, म कहाँ टेक्दैछु, टेकेको ठाउँ कस्तो छ, यहाँ कस्तो समात्दैछु, यहाँ कतिको चिसो छ, यो पनि माइन्डफुलनेस हो, यो पनि पज नै हो। अब यो पजलाई दैनिकीमा ल्याउने हो भने सामान्य उदाहरण दिन्छु है त। हामीले चिटिक्क परेर अफिस आउने बेलामा सबै गरिसकेपछि यसो कपाल गरेपछि कपडा लगाएपछि एकछिन ऐना हेर्छौँ हो, त्यो पनि पज हो। मैले के गर्न खोजेको भन्दा कतै केही नमिलेको त छैन, ढुक्क भौ न भन्न खोजेको हो नि। त्यस्तो पज हामीले जानी जानी गरेका छौँ, के का लागि भन्दा चेक इन गरेको कि नराम्रो केही नहोस् भन्नका लागि। तर तपाईँले पज कसरी कसरीसम्म गर्न सक्नुहुन्छ भने तपाईँ यहाँबाट घर जानुभयो, घर गएपछि हामी सामान्यतः गइन्छ, जुत्ता खोलिन्छ, मुडमा राखिन्छ। अब एउटा अभ्यास प्रयास गर्नु होला, जुत्ता खोल्दै गर्दा ल अफिसको अब सबै कुराहरू टन्टो, सबै कुराहरू यहीँ खोलेँ, सबै डेलिगेसनहरू यहीँ खोलेँ, ल यो जुत्तासँगै यहीँ रहोस्, घरभित्र त किन लिएर जान्छु र भनेर तपाईँ 5 सेकेन्ड उभिनुभयो मजा खोलिसकेपछि चप्पल लगाएर, अब घर जान्छु, अब भित्र पस्छु भन्नुभयो भने पनि तपाईँको वर्क लाइफ ब्यालेन्स मिल्ने रहेछ, वर्क लाइफ स्ट्रेस घट्ने रहेछ। मेरो दिमागलाई मैले अफिस छोडेर घर पसेँ भनेर भनेकै छैन अरे, हुरुरुरुरु यता आयो, ड्राइभ गऱ्यो गयो, जुत्ता खोल्यो गयो, अनि गएर अफिसमा कस्तो टेन्सन भयो, ए मैले पुऱ्याइसकेँ। अब हामीले के गर्नु पऱ्यो भन्दा राम्रा राम्रा व्यवहारहरू गर्दै गर्दा रोकिँदै गर्दै गऱ्यौँ भने एक त त्यसको मजा पनि फिल हुने भयो, ए आज मैले यो जुत्ता लाएर रहेछु, यसो रहेछु भन्ने अलिअलि इन्भाइरोमेन्टल ओरिएन्टेसन पनि हुने भयो, म कहाँ छु, के छु, कसो गरिरहेको छु। अरू बेला जुत्ता झ्यापझुप राखेर जाँदाखेरि के नमिल्या हुन्थ्यो होला, त्यो दिन मिलाएर टक्कै मिलेछ आज भन्न पनि पाइयो, इन्भाइरोमेन्टल अवेरनेस पनि भयो। हाम्रो मन रोकिन सिक्यो, मन रोकिने बित्तिकै सोचिहाल्छ, सोचेपछि हामीलाई बचाउनै खोज्छ, केही न केही रिफ्लेक्सनै दिन्छ। अनि उसँग यति धेरै पावर छ भने त हामी घरिघरि खाना खानु अगाडि, जस्तो तपाईँलाई भन्छु है त, हाम्रो सभ्यतामा बाबुबाजेले मलाई हजुरबाले गरेको याद छ क्या, जब हजुरआमाले खाना दिनुहुन्थ्यो बनाएर, हजुरबाले जस्तो झ्याप्पै खाना खानु हुँदैन थियो क्या, पहिला खाना यसो लिएर पानी यसो छर्किनुहुन्थ्यो, अलिकति खाना चढाइदिनुहुन्थ्यो। साह्रै भोक लागेको मान्छेले त पाए त झ्याम झुम खान पाए त बडो गजबै हुने हो नि त, मनले त्यो भन्छ क्या। तर त्यहाँनिर पनि भोक त कति छ कति छ, मनपर्ने चिजै पाकेको छ, तर पनि त्यहाँनिर एकछिन एकछिन धैर्य भएर त्यसलाई चाहिँ लिन सिक्यौँ भने धैर्यताको अभ्यास बन्दै बन्दै जान्छ।
हो।
अनि बल्ल तपाईँलाई कसैले केही भन्दा पनि त्यहाँनिर बिचमा धैर्य आउँछ। कहीँ कतै सोचेर गर्नुपर्ने डिसिजन छ भने धैर्यसहित गर्नुहुन्छ ताकि गएर ग्लानी हुँदैन। हामीलाई अहिले के छ, झ्याप्प फोन गऱ्यो, कसैले के थर्कायो, ए हो पक्तलाई मैले जानेको छु भने अर्कोलाई फोन गरेर थर्काएपछि ओहो उसका लागि मैले त्यति साह्रै नगर्दा भए पनि हुन्थ्यो होला, उसको त समस्या समाधान भयो, मसँग त सम्बन्ध बिग्रियो नि हत्तेरिका, पज लिएन नि त। त्यही भएर पज लिन सिक्यौँ भने हामीले यो भनेको मेन्टल रिचार्ज पनि हो, मेन्टल रिफ्लेक्सन पनि हो, मनलाई आराम पनि हो। अनि त्यही भएर यसलाई चाहिँ हामीले पार्ट अफ लाइफ नै बनाउन सक्छौँ।
त्यो भएर भन्छौँ नि, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने धेरै हामी हुन्छौँ नि त। निर्णय चाहिँ हतारमा अनि फुर्सदमा चाहिँ पछुताउने, अब त्यो गरिसक्यो। त्यो भएर यो पजको अभ्यासले सही निर्णय गर्नलाई पनि त सजिलो होला, अथवा सबै पार्टमा एउटा लाइफ स्टाइलै बनाइसके पछाडि त हरेक कुरामा यसले सहयोग गर्ने रहेछ, होइन सर?
अनि यसको गिल्ट पनि हुँदैन। कतिलाई के लाग्छ भने अब जुत्ता लाएर घरबाट निस्किने बेला किन 5 सेकेन्ड वेस्ट गर्नु पऱ्यो र भन्छौँ, वेस्ट गर्ने भन्छु कि 5 सेकेन्ड किन खेर फाल्नु पऱ्यो भन्छु। अनि त्यही मान्छेको खै यसो मोबाइल ल्याउनुहोस् त भनेर स्क्रिन टाइम हेर्दा 5 घन्टा हुन्छ क्या, होइन?
कहिलेकाहीँ हामीलाई चाहिँ यो चाहिँ बर्बाद गरेको, समय खेर फालेको भन्ने लाग्छ होला। कहाँ अब खाना आइसक्यो, अब पजको अभ्यास गर्ने होइन, अब एकछिन सोचेर बस्ने त खाइहाल्ने हो नि भन्ने लाग्छ कि।
लगानी लगानी। अब यहाँनिर के के फाइदा छ भन्छु है।
हजुर।
खाना आएर तपाईँले ल 3 सेकेन्ड भन्यो मैले, 5 सेकेन्ड पजमा तपाईँले यो खाना जो जसले ल्याउनु भयो नि, जहाँ जहाँबाट आयो उहाँले तपाईँले संसारप्रति कृतज्ञ हुन पाउनु भएन, पाइयो त, यहाँ नराम्रो के भएको छ र? ग्रेटफुलनेसको एक्सर्साइज पनि भयो, एफर्मेसन पनि भयो, होइन? अनि त्यो गर्न सक्नुमा आफैले आफैलाई चाहिँ यी आज त रोकिन सिकेँ, मलाई राम्रोमा रोकिन सिकिरहेको छु भने नराम्रो केही आउँदा पनि मलाई दिमागले पक्कै रोकिन सिकाउँछ, आत्मविश्वास बढ्दै जान्छ, तपाईँको डिसिजन मेकिङ राम्रो हुन्छ, तपाईँ इम्पल्सिभ हुनुहुन्न, तपाईँ गिल्ट फ्री लाइफ बस्न सक्नुहुन्छ ग्लानी बिनाको। कहिलेकाहीँ तपाईँ हतार हतारमा झ्यापझुप गरेर आउनु र हतार हतारमा काम गरेर एकछिन फेरि आफूलाई चेक गरेर आउँदाखेरि तपाईँलाई ग्लानी भाव कम हुन्छ अरे, जहाँ चाहिँ के हो कि अरे त्यो बेला यसो पाइनछु, अब ठिकै छ हेरिहालौँ भन्छु। तर हतार हतारमा झ्यापझुप आयो भने त्यही त हतार थियो, त्यही भएर यसो भयो क्या भन्छौँ हामी। त्यही भएर पज लिनु भनेको हामी ग्लानीमुक्त भएर बाँच्नु पनि हो। त्यहाँ सोच्न भ्याउँछौँ, त्यहाँनिर कता कता मैले पनि लगानी त गरेको थिएँ, त्यो बेला आएन के गरौँ त नि भनेर आफूलाई थपथपाउन पनि सक्छौँ। धेरै फाइदाहरू छ कि पजको चाहिँ।
हो, त्यही त है, हामी कि त हतारमा हुन्छौँ कि हताशमा हुन्छौँ, सबै आयामबाट। हतारमा हुँदा पनि गरिएन, हताशमा हुँदा पनि गरिएन, एकदम मन पर्दा त झनै गरिएन, त्यो प्रतिको एक्साइटमेन्टले पनि गरिएन।
हो, मन पर्दा नै गरौँ। अरू बेला त मलाई अब किन गर्ने हो र, नराम्रो चिज त हाम्रो मलाई अघि भने नि फेरि भाग्न मन लाग्छ कि होइन। कसैले चाहिँ के भन्नु भन्दा अब बालबच्चाले ह्या ड्याडी तपाईँले मलाई कुरै बुझ्नुहुन्न, झ्याउ लाग्ने कस्तो नबुझ्ने ड्याडी भनेर भन्यो भने बच्चाले मलाई नबुझ्ने भन्यो, कस्तो है मलाई त झसङ्ग भएको भनेर हामी यसरी रिफ्लेक्सन पज लिँदैनौँ नि, हामी उत्तर दिन तयार हुन्छ। ल भन त मैले के गरिदिनु पऱ्यो गरिदिइहाल्छु हुन्छ कि ह्या नबुझ्ने नभन है मैले यति गरेको छु अझ नबुझ्ने भन्छु, अनि तिमी चाहिँ अब हेर्नु है मैले काउन्टर अट्याक गरेँ कि।
हो, यो चाहिँ यो रियाक्ट र रेस्पोन्ससँग पनि मिल्दो रहेछ होइन।
हो, यही नै हो।
कति चिजलाई चाहिँ रियाक्ट नगर, रियाक्टले जहिले पनि क्षति गर्छ, बरु रेस्पोन्ड गर, एकछिन टक्क अडिएर सही हो गलत हो अथवा मैले के गर्नुपर्छ अलिकति मन्थन गऱ्यो भने राम्रो हुन्छ भन्छ नि, होइन सर?
अनि स्वीकारोक्तिको अभ्यास मैले भनेको थियो नि, यही नै हो।
हो हो हो।
मन परेको चिज अगाडि आएर एकछिनपछि खान्छु भन्दा चाहिँ मनमा हुटुटी भएर के गरे यो खाइदिइहाल न गाँठे भनेर भन्दा पनि रोकिन सक्नु भन्ने स्वीकारोक्तिको प्रयास हो, एक्सेप्टेन्स हो। भनेको मनमा आएको अनौठो भावनालाई मैले के गरिरहेको छु, खाने क्या एकछिन पख न भनेर गाह्रो भएको छ तर स्वीकारिराखेको छु नि त, अनि एकछिनपछि खाइरहेको छु भनेपछि यो स्वीकारोक्तिको अभ्यास गर्नलाई पनि पजले चाहिँ हामीलाई एकदम राम्रो टुलको रूपमा चाहिँ हेल्प गर्छ।
र कतिपय त्यो कुराहरू गर्दाखेरि जस्तो कतिपय क्राइमका कुराहरू हुँदाखेरि पनि त्यो कहिले चाहिँ मान्छेको मन कुनै कति सेकेन्ड चाहिँ बौलाउँछ अरे भनेको जस्तो हामीले त्यो गाउँघरतिर एकदम रिपिटली युज हुने शब्दहरू कि त्यतिखेर खोइ के भयो के भयो त्यतिखेर भनेर पछि उसलाई पश्चाताप भइरहेको जस्तो हुन्छ। यदि यो अभ्यास गऱ्यो भने त्यो क्राइमसँग पनि सम्बन्धित होला है सर। यसले त्यो कुराहरू कन्ट्रोल गर्नलाई पनि यदि यो अभ्यास हामी गर्छौँ भने कसैले सडनली हठात घटनाहरू घटाएर हुन्छ नि, यदि यो अभ्यास पजको अभ्यास चाहिँ एभ्रिडे गर्छ भने मान्छे अलिकति शान्त पनि त हुन्छ होला त, धैर्यवान हुन्छ होला।
हजुर,
त्यसले त्यो रिलेटेड होला सर त्योसँग, तपाईँलाई के लाग्छ?
अब क्राइमैसँग त ठ्याक्कै मैले ठ्याक्कै मलाई आइरहेको छैन, जोड्न सकिरहेको छैन।
हजुर हजुर।
तर केसँग चाहिँ मिल्ला भने जुन कुरा चाहिँ सायदै अलि पछि गरे पनि हुने हो, तर म अतासिएर छिटो गर्छु नि, त्यसलाई चाहिँ मैले अलिकति पछि गर्न सिक्ने भन्छु कि एउटा नम्बर 1 होइन। नम्बर 2, जब जब हामी पज लिन्छौँ नि, हामीसँग अवसर के हुने रहेछ भन्दा इन्भाइरोमेन्टल अवेरनेसको जहिले पनि अवसर हुन्छ अरे क्या। जस्तो म यहाँ आएर खै कता हो, के हो, कसो हो, कसो हो भनेर मैले भनेँ भने चाहिँ म त्यो फिक्स गर्नतिर मात्र लागिरहेको हुन्छु नि। तर यहाँ आएर सर हेऱ्यो भने ए यहाँ के के रहेछ, म यहाँ कस्तो ठाउँमा बसेर अब यो कुराकानी गर्दैछु भनेर म चाहिँ त्यो इन्भाइरोमेन्टल्ली पनि एड्याप्ट हुन मलाई सजिलो हुन्छ। जस्तै तपाईँ एउटा अफिसमा काम गर्नुहुन्छ, तपाईँले अभ्यास के गर्नुभयो भने पजको अभ्यास गर्छु नि त आज भनेर ल उहाँ हुनुहुन्छ, उहाँले केही कुरा भन्नुभयो, तपाईँलाई उत्तर आइसक्यो कि मनमा उसलाई के भन्ने हो भनेर, तर एकछिन पज लिन्छु नि त भन्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भन्दा कस्तो नयाँ कुरा, त्यो पनि हो साथमा यो पनि हो भनेर आउँछ, अझै त्यो व्यक्तिलाई बुझ्न सजिलो हुने भयो।
हजुर, ओहो।
नम्बर 1। नम्बर 2, तपाईँले झडङ्ग बोल्दाखेरि गल्ती गरेर पछि गएर ल ल म त्यस्तै मुडमा थिएँ अब भनिहालेँ, मनमा नलिकन त तिमी भन्ने आत्मग्लानि बोक्नु परेन, किनकि तपाईँ झडङ्ग नगरेर सोचेर यो त भन्दिनँ यसो भन्छु यो गर्दै हुनुहुन्छ नि त। भनेपछि स्ट्रेस फ्री लाइफ बाँच्न पनि सजिलो, गिल्ट फ्री पनि हुने भयो, अर्को व्यक्तिलाई पनि बुझ्न पाइयो, उसका धारणा भावनाका कुराहरू पनि कतिजनाको त फेसमा हेरे पनि थाहा हुन्छ उसलाई के गाह्रो भइरहेछ भन्ने, त्यो पनि आफूले अध्ययन गर्न पाइयो। आफूलाई पनि के भयो त कस्तो कन्ट्रोल क्या, म मेरो माइन्डसेटको कन्ट्रोलमा छु, मलाई थाहा छ के गर्ने के नगर्ने भनेर बाँच्नु त मजा आउँछ नि। सेल्फ कन्ट्रोल पनि फिल हुन्छ क्या, यही नै कन्फिडेन्स पनि हो फेरि।
ओहो, त्यो त आफ्नो स्टेरिङ हो नि त होइन, आफ्नो स्टेरिङबाट कता चलाइरहेको छु मैले अब होइन, आफ्नो आफ्नो सेल्फ कन्ट्रोलको पनि विषय भयो। अघि सरले एउटा शब्द प्रयोग गर्नुभयो नि, त्यो म मनबाट होइन कि मस्तिष्कबाट चल्छु, त्यो मन लाग्यो त्यो गरिहाल्ने अथवा नगरिहाल्ने, या जुन हामी क्विक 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 गर्छौँ नि, यो चाहिँ के हो सर? मनले भनेर होइन कि मस्तिष्कले भनेर गर्छु, गर्नुपर्छ भन्नुभयो नि, यसको सीमा कसरी बन्ने अथवा कुन मन हो कुन मस्तिष्क हो कसरी छुट्याउने, अथवा मनले भने नगर्ने मस्तिष्कले भने गर्ने भने के हो, खास के हो सर यसको अलिकति बताउनु न, मन र मस्तिष्कको भेद।
अब यो सधैँ सधैँ भइराख्ने लडाइँ हो यो। मनले एउटा भन्ने, मस्तिष्कले अर्को भन्ने, मस्तिष्कले जे भन्छ मनले नटेर्ने। अब कतिपय चित्रहरू मैले देखिरहेको हुन्छु कि त्यो यसको भिडियोहरू हेर्दा यता मुटु हुन्छ यता दिमागको चित्र हुन्छ, मुटु र दिमाग चाहिँ यस्तो लडिरहेको चित्रहरू देख्छु क्या मैले। अब यो के हो भने एक लाइन मात्र भन्छु है त म, अनि यहाँबाट हामी बिस्तारै बनाउँदै जान्छौँ है।
ओके।
यदि यो कुरा गर्दा मलाई सजिलो हुन्छ भन्ने थाहा छ तर मैले गर्न सकिरहेको छैन भने मस्तिष्कको सुन्नुहोस्। के भन्छ, कस्तो मलाई त कफी खान मन लाग्यो भन्छौँ कि, ए बाबा हजुरले खाने कफी हो, हुन्छ कपमा, समात्ने हातले हो, लैजाने मुखमा हो, यो मन कहाँबाट आयो? त्यो त मन लाग्यो भन्दैन भयो नि त।
हजुर।
अनि हामी के भन्छ, मनको सुन्नुपर्छ भन्छौँ, होइन नि सबै कुरा मनले त ए मनको सुनेर गएर त कहाँ पुग्छौ तिमी, के केसम्म भन्दैन मनले त होइन। मनले त के भन्छ के भन्छ नि, तर मस्तिष्कले चाहिँ बिचमा चेक इन त गर्नु पर्ने नि त। तिमीले त भन्यौ एकछिन रोक है, म यसो डाटा चेक गर्छु पहिला, अँ अहिलेलाई नाइ भनेर भन्न सक्नुपर्ने भयो क्या। सो त्यही भएर हामीले जे पनि मन लागेको गर्ने मन लागेको गर्ने भन्दा भन्दै के भयो भने हामी बग्न थाल्यौँ कि बाई डिफल्ट बाँच्न थाल्यौँ, बाई डिजाइन बाँचेनौँ। अनि पछि ल ठिक छ, मन लागेको गर्दा तपाईँलाई कुनै पनि रतिभरको ग्लानि पनि छैन, तपाईँ जीवनमा प्रोग्रेस गर्दै हुनुहुन्छ, आफ्नो भ्यालुजहरू राम्ररी फोकस भइराखेको छ, तपाईँले समाज र व्यक्तिलाई राम्रो गर्दै हुनुहुन्छ र तपाईँलाई आत्मग्लानीको भाव कुनै पनि छैन र आत्मविश्वास बढिरहेको छ भने that's okay होइन। सोसियल कन्ट्याक्ट पनि हुन पऱ्यो है फेरि भन्नाले एन्टी सोसियल पनि हुनु भएन।
ओहो, हजुर।
तर गरेको छु मन लागेको, परेको छु ग्लानीमा, गर्छु म कस्तो त्यो बेला मोबाइल हेर्न मन लागेर मोबाइल हेरेँ, कस्तो झ्याउ लाग्ने क्या, यो के के राख्छन् के के राख्छन् न्युज पनि टाउको दुखेको नहेरे भए ठिक हुने रहेछ भनेर आज भन्ने, भोलि पनि फेरि मोबाइल हेर्न मन लाग्छ हेर्ने, अनि के भन्ने मनको सुनेको छु भन्ने। तर तनाव कसलाई दिने, मस्तिष्कलाई दिने। फेरि यसले त ग्लानी भाव त बोक्यो नि त
ओहो, भनेको ग्लानी चाहिँ मस्तिष्कमा हुन्छ, पश्चाताप होइन, मन लागेको कुरा गर्यो, मन लागेको कुरा गर्दाखेरि रिजल्ट चाहिँ पश्चातापमा गएर टुङ्गियो भने मन लाग्यो भने त गर्नु भएन।
सोचाइमा। हजुर हजुर, यदि मैले यो गर्दाखेरि राम्रो हुन्छ भन्ने थाहा छ तर म गर्न सकिरहेको छैन, गर्न मन छैन भने त्यो बेला मनलाई रोक्नु भन्छु कि। जस्तै अलार्म लगाउनु भयो, अलार्म बज्यो, मनले के भन्छ,
हजुर, बन्द गरेर सुत्यो भन्छ।
क्या मजा आउँछ, कस्तो आनन्द छ। तपाईँ मस्तिष्कले के भन्छ, खास उठ्नलाई हो कि अलार्म लाग्यो, तिमी सुत्छु भन्छौ भन्छ अरे क्या मस्तिष्कले।
हजुर।
अनि त्यहाँ मस्तिष्क हाबी हुनुपर्ने हुन्छ, अह अलार्म लागेको उठ्न लाग्यो, कुरोको लाएर उठ्ने त्यहाँ भन्यो भने तपाईँलाई त्यो दिन ग्लानी हुँदैन। तर कुनै दिन तपाईँले अलार्म लगाएर नउठेर स्नुज गरेर पछि उठेर आउनु, त्यो दिनभरिको तपाईँको मोटिभेसनमा फरक पर्छ नि। आफैले आफैलाई हारेर अनि दिन सुरु गरे मान्छे ल हेर्नु त, हो कि होइन? अलार्मसँग हारेर संसार जित्न हिँड्या मान्छे मजा आएन नि। तर अलार्म बज्यो, म जुरुक्क उठेँ, अब हिँड्यो भने के हुन्छ, एटलिस्ट मन त थिएन, मन त लागेको थिएन, तर पनि मैले गरेँ भन्ने कुरामा तपाईँको अब सेल्फ इस्टिम, आत्मसम्मान छ नि, त्यो राम्रो हुने रहेछ। मान्छे कसरी बुझ्न पऱ्यो, जुन व्यवहार गर्दा मलाई समग्र रूपमा चाहिँ राम्रो हुन्छ, तर त्यो व्यवहार नगर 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 भनेको छ भने मस्तिष्कलाई हाबी बनाउनु पर्दो रहेछ। मनले सुन्ने होइन मस्तिष्क। ओ तपाईँलाई डायबिटिस छ, गुलियो चिज खा भन्छ मनले, तिन हप्ता भयो नचाहेको खाइदिउँ न केही हुन्न अलिकति भन्यो। तर तपाईँलाई के थाहा छ, यो गऱ्यो भने पछि मलाई गाह्रो हुन्छ भन्ने भने मनलाई रोक्नुहोस् भन्छौँ हामी। तर कतिपय कुरा के हुन्छ, तपाईँले पोडकास्ट गरिराख्नु भएको छ, तपाईँलाई मजाले अझै हाम्रो कन्भर्सेसन अझै अगाडि लान मन छ अरे, अब यहाँ मस्तिष्क ल्याएर झटकै रोक्नुहोस् भन्नु परेन क्या, किन भन्दा यसो कन्सिक्वेन्स नराम्रो हुनेवाला छैन। यहाँ मनको सुन्दै गर्दा म सेफ पनि छु, मैले कसैलाई हार्म पनि गरेको छैन, यहाँ हामी राम्रै कुरा पकाउँदैछौँ भन्ने that's okay. त्यही भएर तपाईँलाई मन र मस्तिष्क कसको सुन्ने भन्नका लागि दुई तिनवटा के चाहिँ चाहिने रहेछ भने बेस लाइन चाहिँ पहिलो कुरा मेरा मूल्य मान्यताहरू कुन कुन हुन्, जुन मूल्य मान्यता मैले फलो गरेँ भने बेटर लाइफ बन्छु, त्यसलाई कम्प्रोमाइज गरेँ भने फेरि ह्या भएन झ्याउ लाग्दो भन्ने गर्ने भनेर तपाईँले भ्यालु ओरिएन्टेसन हुन पऱ्यो।
हजुर।
तपाईँको इन्टरनल पर्सनल भ्यालुजहरू के के हो भन्ने तपाईँको पनि त्यो 5 वटा भ्यालुजहरू हुन्छ क्या, त्यो तपाईँलाई थाहा हुनु पऱ्यो। थाहा भइसकेपछि चेक गरे हुनु पऱ्यो। भ्यालुजले के भन्छ, सकभर बाहिर जस्तो भित्र जस्तो बाहिर त्यस्तै रहने मान्छे हुनुपर्छ म भनेर भन्छ अरे, यहाँ आएर नाटक गर्नु परेको छ, भित्र अर्कै भएको छ, बाहिर अर्कै गरेको छु। अब तपाईँले भ्यालुलाई चेक पनि गर्नु पऱ्यो, आज मैले कहाँ कहाँ भ्यालु कम्प्रोमाइज गरेँ, यहाँ त मन त थिएन, त्यही पनि अब सबैले चिया खाएको थिएँ चिया नै भने, तर कस्तो झ्याउ लाग्दो कफी खान मन थियो मलाई, भ्यालु कम्प्रोमाइज गर्नुभयो भने चाहिँ तपाईँलाई यसको पनि ज्ञान हुनु पऱ्यो। मेरो भ्यालुजहरू के के हो, म भ्यालुजमा बाँचिराखेको छु कि भ्यालुजको अपोजिटमा अरूलाई ठिकठाक पार्न आफूलाई कुल्चिराखेको छु, त्यो थाहा हुनु पऱ्यो। अनि व्यवहारले मलाई चाहिँ कता लैरहेको छ, मेरो प्रस्तावित खालको लक्ष्यतिर लैरहेको छ कि डिफल्टमा आज गरिदिउँ न भोलि गरौँला देखा जाएगातिर लैरहेको छ, त्यो थाहा हुनु पऱ्यो। अनि बल्ल आएका कुरालाई मस्तिष्कले रोक्ने कि मनलाई बग्न दिने, त्यो चाहिँ हामी बुझ्न सक्छौँ।
त्यो त अक्सर मनले यो त्यो मन र मस्तिष्कको द्वन्द्वमा नि सर, मनले जस्तो मस्तिष्कले भन्यो, मानौँ ल उदाहरणको लागि यही अलार्मकै कुरा बुझ्न सजिलो होला होइन, धेरैको लाइफसँग रिलेट पनि होला। जस्तो आज बेलुका सुत्दै गर्दाखेरि मैले अलार्म राखेँ, त्यो मेरो मनले राख्यो कि मस्तिष्कले? त्यतिखेर मलाई लाग्छ कि भोलि त म 5 बजी उठ्नुपर्छ, मर्निङ वाक जानुपर्छ, गेम खेल्नुपर्छ, यसो गर्नुपर्छ, पढ्नुपर्छ या भन्ने, आज त म ठिकठाक छु नि त होइन, त्यो मन हो कि मस्तिष्क हो? अनि भोलि बिहान डेफिनेटली अलार्म बजेपछि बन्द गर बन्द गरेर सुत भन्ने त त्यो मनै हो, त्यो कुरा क्लियरै होला। यहाँनिर अलिकति बुझाइदिनु सर, यो मन र मस्तिष्क अलिकति यो द्वन्द्व बुझ्यो भने समाधान निकाल्न पनि सजिलो हुन्छ होला। आज बेलुका अलार्म राख्ने जो निर्णय मैले गरेँ त्यो मेरो मन थियो कि मस्तिष्क थियो?
अब यसलाई यस्तो हुन्छ, मन र मस्तिष्क ठ्याक्कै व्यवहारमा चाहिँ छुट्याउन सकिँदैन होइन। जस्तै मानौँ अब आज गाडीमा जाँदाखेरि जाम पर्न सक्छ कि एउटा किताब झोलामा राखौँ न भन्ने मन कि मस्तिष्क खोज्या त मैले यसो खाली समयमा पढौँ भन्नको लागि हो।
हजुर।
मनले पढ भन्यो कि मस्तिष्कले पढ भन्यो भन्दा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मेरो मन र मस्तिष्कलाई स्टेरिङ गर्ने, चलाउने चाहिँ मेरो, म फेरि पनि भन्छु, इन्टरनल कम्पास हुन्छ कि हाम्रो, भनेको हाम्रो भ्यालुज हुन्छ, हाम्रा मूल्य मान्यताहरू हुन्छन्।
ए हजुर।
त्यो मूल्य मान्यता हो। एउटा मान्यताले के भन्यो, बिहानमा उठ्नु भनेको राम्रै हो क्या अरे, बिहान उठ्यो भने यसो यसो, अघि तपाईँले जे जे भन्यो त्यो मान्यताले भन्यो।
हजुर।
अनि मन र मस्तिष्क साँच्ची भएर बस्यो कि मस्तिष्कले नि हेरिरहेछ, उसले नि हेरिरहेछ, मान्यताले भनेको कुरा गर्छौँ पनि हामी व्यवहारमा गऱ्यौँ। त्यो मन नबनाऊ मस्तिष्क नबनाऊ, मेरो एउटा इच्छा हो भनौँ, धारणा हो भनौँ, मान्यता हो, बिहान उठ्नुपर्छ भनौँ। त्यो राख्दै गर्दा त सबैजना अग्री भयो जस्तो लाग्छ, न त मनले निभाउ निभाउ अफ गर अफ गर भन्नु पर्थ्यो नि त। त्यहाँ केही न केहीले जित्या जसले गर्दा अफ गर्दिनँ, जे पनि राख्छु, त्यहाँ त केहीले त जित्या छ नि त भनेपछि
एउटाले जितेर राखियो अलार्मसम्म।
राख्यो।
ओके।
अब त्यहाँ मेबी मनलाई रहर थिएन भने मनले अलिकति हुन्छ नि च्यापिए जस्तो महसुस गर्न सक्छ कि मलाई मन त थिएन त्यही पनि राखिहाल्यो, मैले भोलि जाने छु तिमीलाई भन् जस्तो गरेर हुनसक्छ।
हजुर।
भोलि बिहान के भयो, धारणाले हाम्रो मान्यताले उठ्नुपर्छ भन्छ। यसका बारे हामी जहाँ एउटा निबन्ध लेखे पनि लेख्न सक्छौँ किन भनेर होइन।
सकिन्छ।
सबै ज्ञानको रूपमा सबैलाई थाहा छ, शरीर तयारै छैन, मनले नाइ भन्छ। मन भने के हो भन्दा कसरी बुझौँ भने बानी भनेर बुझ्दा पनि हुन्छ। मलाई बानी नै छैन जुरुक्क उठेर, अब यहाँ पनि फेरि के हुन्छ थाहा छ, असहजताको अभ्यास नै हुन्छ। जुरुक्क उठ्दाखेरिको आँखाको पोलाइ, शरीरमा कता कता नमिलेको, झ्याउ लागेको, झिझो लागेको असहजतालाई अहिले मैले झेल्न सकेँ भने दिनभरि सहज भएँ।
हजुर।
अहिले सहजता रोजेँ भने, घुक्रुक्क सुत्यो भने दिनभरि म के हुने, फेरि असहज हुने हो।
सो त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दा जुन कुरा पहिला मैले मेरो लाइफमा के बनाउनु पऱ्यो भन्दा मैले आफ्नो जीवन कस्तो चाहन्छु, त्यसका लागि हुनुपर्ने 10 कुराहरू के के हुन्, अब यसलाई चाहिँ कम्प्रोमाइज गर्दिनँ भन्ने हो। त्यहाँ चाहिँ मनलाई ट्रेनिङ दिने हो क्या।
हजुर।
अहिले तिमीलाई रमाइलो चाहिराख्यो होला, अह अहिले रोक रोक न, पछि मजा आउँछ भनेर पछि सेल्फ इस्टिम राम्रो भइसकेपछि आत्मसम्मानमा गजब फिल भएपछि देख्यौ त भन्न पनि त पाइयो नि त। त्यही भएर मनको सुनौ मनकै चलाउँ चाहिँ भनेर जसले भन्नुहुन्छ नि उहाँलाई चाहिँ म के भन्छु भन्दा तपाईँको लाइफ डिफल्टमा चलिरहेछ, डिजाइनमा चलाएको छैन। कस्तो भइरहेछ भन्दा जाउँ न त, कहाँ जाने, जाउँ न कोटेश्वर, हुन्छ हुन्छ कोटेश्वर जाउँ। अनि त्यहाँ गएर के भन्दा जाऊँ न, जुन गाडी पाइन्छ त्यतै चलो, ल गौशाला पुग्यो भने कहाँ हो त गन्तव्य, कहाँ हो त गन्तव्य त निर्धारित हुनु पऱ्यो नि त। अनि बल्ल त्यो कोटेश्वरबाट गौशाला लागेको गाडीलाई दाइ एकछिन रोकिदिनुहोस्, कहाँ त्यस्तो हुन्छ, म धुलिखेल जाने मान्छे हो।
हो।
अब यहाँ मस्तिष्कले काम गर्यो, तर मस्तिष्कलाई के थाहा हुनु पऱ्यो त, मेरो गन्तव्य धुलिखेल हो भन्ने त थाहा हुनु पऱ्यो नि त। त्यही भएर हामी चाहिँ मनले डिफल्टमा चलाइदिन्छ, भइपरि आउँदा जे जे आउँछ देखा जाए गर्दै जाऊँ न होस् त नि भन्ने। मस्तिष्कले चाहिँ तिमी कस्तो जे पाइ त्यही तरिकाले चलिरहेछौ, पुग्नुपर्ने ठाउँ त पुगिन्न त हामी भनेर सानो साउन्डमा भनिरहेको छ कि मन यत्रो हाबी भएको छ, मस्तिष्क सानो भएको छ। अब यहाँ के हुनु पऱ्यो, मन सानो गराउनु पऱ्यो, मस्तिष्क चाहिँ हाबी हुनु पऱ्यो।
ए, त्यो र मनको बहावमा जता जता बगाउँछ उतै उतै बग्यो भने खास गन्तव्यमा पुगिँदैन। उही सरले उदाहरण दिनुभयो भने कोटेश्वरबाट गाडी चढ्यो, एकछिन अगाडि गौशाला पुग्यो, फेरि त्यहाँबाट होइन रहेछ भनेर चढ्यो, अन्ततिर पुग्यो, कहाँ हिँडेको कहाँ पुग्ने कुरा थाहा छैन होइन।
थाहा छैन।
मनको स्वभावै त्यस्तै हुन्छ होइन सर?
मनको त स्वभावै जे मस्तिष्कले अथवा ऱ्यासनल माइन्डले यसो गर्दा राम्रो हुन्छ भन्छ नि, मनले नगर्दैन कस्तो मजा आउँछ, नगर्के केही हुँदैन, पछि गएर भइहाल्छ नि, ए दुनियाँले कति गरेका छन् भनेर तपाईँलाई यस्तो यस्तो प्रमाणहरू पठाइदिन्छ कि ठिकै हो के अरे, यो पो ठिक छ त, ल हिँड्जाम भनेर उसलाई लिएर हिँडे जस्तो हुन्छ क्या। त्यही
मतलब उसलाई परिणामसँग मतलब छैन होइन। अब सुगर भएको छ मिठाई खानु हुँदैन भनेर उसलाई के मतलब, तर मिठाईको त्यो टेस्ट मात्र थाहा छ अनि त्यसको रिजल्टसँग मतलब छैन उसलाई।
मनले एक्ज्याक्टली मनले यो पाँचवटा इन्द्रिय छ नि, यसको सन्तुष्टि मात्र खोज्छ क्या। अहिले भर्खर मलाई जे जस्तै मैले भने तपाईँ कफी खानुभयो अनि उता एकजनाले मोमो खाएको देख्नुभयो है, पिरो रहेछ भनेर खाएको देख्नुभयो, मनले के भन्यो, खाइदिए क्या कति राम्रो। कफी खाइसकेपछि मोमो खाँदा तपाईँलाई ग्यास्ट्रिक हुन्छ भन्ने तपाईँको फिजियोलोजी होला है तपाईँको, तर मनले के भन्छ, अहिले खाइँदैन पछि जेसुकै होस् भन्छ क्या। भनेपछि मनले आँखाले देख्यो, कानले सुन्यो, जिब्रोले खोज्यो भनेपछि इन्द्रियहरूलाई सेटल गर्नका लागि मात्र काम गरिरहेछौँ भने यो मनको काम यति मात्रै हो, यहाँभन्दा भित्र नहुन सक्छ है। तर नैतिकता भन्ने पनि होला, मूल्य होला, मान्यता होला, आफ्नो लक्ष्य होला होइन, आफूले आफू बनाइएको एउटा आइडियल आइडेन्टिटी होला, आइडियल सेल्फ होला। त्यो ए भाँडमा जाए यो चाहिँ यो हो नि त मजा, जिन्दगी यो पो हो त भन्छ नि मान्छेले। अनि त्यही भएर त्यो हो भने चाहिँ तपाईँलाई फेरि के हुने भयो भन्दा त्यता नपुग्नुको ग्लानी, अझै एउटा ग्लानीको एउटा ढुङ्गा फेरि थपिने भयो तपाईँलाई।
ए, मलाई यो सबै कुरासँग कुनै प्रभाव हुँदैन होइन सर? मेरा मूल्य, मान्यता, सपना, आदर्श जसरी हामी बाँचेका हुन्छौँ नि, मान्छे एउटा त्यस्तो स्वच्छन्द पनि हुँदैन, एउटा दायरा पनि हुन्छन् हाम्रा सामाजिक सांस्कृतिक मूल्य मान्यता, आफ्नो जीवनको उद्देश्यका कुराकानी होला नि, यो सबैसँग उसलाई प्रभाव छैन। उसलाई क्षणिक आनन्द अथवा यो गरिहाल भन्छ भने त्यसलाई चाहिँ अब मस्तिष्कले गाइड गर्नु पऱ्यो त्यो बेलामा, ओहो मेरो मूल्य यो हो, मेरो मान्यता यो हो, मेरो कल्चर यो हो, मेरो सपना यो हो भन्ने कुराले अब त्यहाँनिर मस्तिष्कलाई हाबी बनाउनु पऱ्यो होइन सर?
अब यो अभ्यास कसरी गर्ने त, हामीले त्यो कुरा पो गरिरहेछौँ होइन, यस्तो वस्तु जस्तो गरेर कसरी चाहिँ दैनिकीमा ल्याउने भनेर पनि बुझ्नु पऱ्यो होइन।
हो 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 हजुर
तपाईँले के बुझ्नु भने यहाँनिर अहिले यति नगरे के हुन्छ भनेर उल्टो प्रश्न गरिदिनु अरे क्या। अब त्यहाँनिर मस्तिष्क आफै ठाउँमा आइहाल्छ। तपाईँहरूले कफी खाइरहेको मान्छेले गएको कफी खान हो, त्यो मोमो खाने कुरै थिएन अरे होइन, अर्काले खाएको देख्नुभयो, भोक तपाईँलाई पनि लागिरहेछ, नखाए के हुन्छ भनेर सोध्नु अरे क्या।
हो हजुर।
नखाए यो सेन्सेसहरूलाई गाह्रो हुन्छ कि, जिब्रोलाई, आँखालाई, नाकलाई, कानलाई, छालालाई, यी इन्द्रियहरूलाई गाह्रो हुन्छ क्या। वास्तवमै गाह्रो नहुन्छ किनकि अफिसमा तपाईँको खाजाको भाँडा रेडी हुनसक्छ, वास्तवमा त नहुँदो रहेछ त। तर मलाई त त्यो नखाए के हुन्छ भनेर जब मैले प्रश्न नगर्दासम्म त त्यसले नखाए त संसारै के हुन्छ कि, मनै मारेँ मैले त आज, मन मारेर फर्केँ रेस्टुरेन्टबाट भन्न थालेँ भने त त्यहाँ त काम लागेन नि त। त्यही भएर कहिले उल्टो प्रश्न पनि गर्ने, के का लागि नगरे के हुन्छ, अनि यस्ता उल्टो प्रश्नले चाहिँ झडङ्ग तपाईँलाई उल्टो बाटोमा ल्याइदिन्छ कि ट्याक्क।
किन अब कुस्ती त परिरहेको हुन्छ, यो त हाम्रो प्र्याक्टिकल लाइफमा हामीले हर क्षण, हर क्षण त नभन हर दिन कैयौँ पटक अनुभूत गरेको विषय हो नि त होइन। मन र मस्तिष्कको द्वन्द्व, जाउँ क्या नजाउँ, कतिपय ओहो
नगरे के हुन्छ, एउटा प्रश्न नगरे के हुन्छ, अझै अहिले नगरे के हुन्छ भन्दैन अरे, त्योभन्दा पनि बचिन्छ।
त्यो गर्दा हाम्रो ऱ्यासनल माइन्ड सुरु हुन्छ अरे क्या। किन भन्दा हामी सर्र बगिरहेको हुन्छौँ। जस्तो यहाँबाट सर्र हिँड्यो, त्यहाँ जाँदा ट्याक्क कफी ल्याउनु भयो कसैले, तपाईँलाई कफी मनपर्ने, कस्तो ठ्याक्कै पोडकास्ट सकिएको थियो, कफी ल्याउन खानु भन्दा अहिले नखाए के हुन्छ? अब म सोच्न बाध्य भएँ क्या। सोच्नु भने त मस्तिष्क आयो नि त, अहिले खाएन भने चिसो हुन्छ कि क्या हो होला एउटा। अर्को चाहिँ होइन वासरुम गएर आएर खान्छु म भन्ने पनि हुनसक्यो। त्यो केही न केही अपर्च्युनिटिजहरू, विन्डो अफ अपर्च्युनिटी आउँछ कि त्यहाँनिर। त्यहाँ चाहिँ हामीसँग उपाय हुन्छ कि चिसो भए पनि तताएर खान्छु, तर म वासरुम आइरहेको छ, पहिला वासरुम गएर फर्केर खान्छु।
ए
यहाँ शरीरलाई पनि आराम भयो, मस्तिष्क पनि प्रयोग भयो, मनलाई पनि बाँध्न सिक्नु भयो, व्यवहार पनि राम्रो भयो। फेरि रोकिने कुरा नै आउँछ, पज नै आउँछ यहाँनिर।
हो, यहाँ पज नै आयो र मस्तिष्कलाई बलियो बनाउने कुरामा पनि त्यहाँ चाहिँ क्वेसनको महत्त्व आयो फेरि अब यहाँनिर हुन्छ।
हो, प्रश्न चाहिँ गर्न सक्नु पर्यो।
ठिक छ, गर गर भनेर मस्तिष्कले पनि फिल्टर गरेर पास गरिदियो, उसले पनि दियो भनेदेखि क्लिन चिट दियो भने गरे भइहाल्यो भनेको त्यहाँ मनको मात्रै कुरा भएन नि, मन कुनै कुरा मन लाग्यो, अब एकचोटि चाहिँ हामीले मस्तिष्कमा फिल्टर गऱ्यौँ, ठिक छ, ठिक छ, ओके, उसले ओके गर्यो भने त फेरि त्यसले हानि गरेन नि त, होइन सर?
अब तपाईँले के थाहा हुनु पऱ्यो भन्दा मस्तिष्कले ओके गर्नुभन्दा अगाडिका इन्डिकेटरहरू के के हुन्, सूचकहरू के के हुन् भन्ने चाहिँ त्यो भ्यालुज अघि मैले भनेको थिएँ नि, त्यो पहिले बनाइएको छ भने जस्तो म यस्तो चिज खान्छु, ल मानौँ म 5 बजेपछि कफी खान्न भनेर हो, तपाईँ यो मेरो बनाइएको भ्यालु छ नि त, 5 बजेपछि कफी खाँदिनँ, मलाई क्याफिनले साँझ गाह्रो पार्छ भनेर।
त्यो फेरि बुझ्नु पऱ्यो।
तर तपाईँ त्यहाँनिर जाँदाखेरि चाहिँ 4 बजे जानुभएको छ कफी खान खोज्दै गर्दा मैले एउटा प्रश्न गरेँ, अभ्यास है, स्वजागरणको अभ्यास हो।
हजुर।
मैले के भने नखाए के हुन्छ भनेर, नखाए के हुन्छ भन्दा होइन कस्तो मलाई खान मन लागिरहेको छ, आज धेरै खाएको नि होइन, समय पनि आखिर 4 त बजेको छ, 5 बजे होइन कि खाइदिइहाल्छु नि भनेर भन्दा चाहिँ पास गऱ्यो नि त 4 बजेका कारणले, ठिक छ आज एक कप पनि खाएको छैनौ त्यही भएर। तर यो चौथो कप भइराखेको छ, बज्न 5 बज्न लागेको छ, साथीले खाम भन्यो, पहिलोचोटि धेरै वर्षपछि भेट भएको साथी हो। अब मैले त्यहाँ हुन्छ भन्यो भने मैले नाइ भन्न नसक्ने सिप नजानेको कारण आफूले आफैलाई ग्लानीमा राख्न खोजेको हो। अनि मस्तिष्कले के भन्छ, चौथो कप भइरहेछ, 5 पनि बजिसक्यो, यो होइन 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 भनेको छ। उसको क्लिन चिटलाई मैले के गरेँ, त चुप लाग, किन गरेँ, मसँग सिप भएन, नाइ भन्न सक्ने सिप भएन। भनेपछि हामीले चाहिँ यस्ता सफ्ट स्किलका सिपहरू नाइ भन्न सक्ने, रोकिन सक्ने, पज लिन सक्ने, प्रश्न गर्न सक्ने, ल मान्न त मान्छु तर दुईवटा प्रश्न छ है मेरो भनेर अलिकति अपवाद गर्न सक्ने, यी अभ्यासहरू गऱ्यौँ भने रोकियो। तर बगेको बगे हुन्छ, हस् हुन्छ बहादुर भन्यो भने चाहिँ हामी मनले नै हामीलाई त कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ।
सर, मेरो एउटा यसैमा एउटा पूरक प्रश्न चाहिँ, मनले चाहिँ जहिले पनि नराम्रै मात्र गर्छ र मस्तिष्क चाहिँ जहिले पनि सही नै हुन्छ भन्ने छ र कि यसलाई चाहिँ हामीले कसरी कसरी छुट्याउन सक्ने?
छैन,
जस्तो मस्तिष्कले गर भन्यो तर मस्तिष्क नै बेइमान हुन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ।
मनले डिफल्ट गर्छ। मन डिफल्ट हुन्छ, राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, गरौँ गरौँ पनि लाग्छ, ह्या गरिन भयो भन्ने पनि आउँछ, ह्या पछि गरौँला पनि आउँछ, कामका कुरामा अनेक कुरामा होइन, चाहे खानेकुरामा खाइदिउँ र अलिकति खाम केही हुन्न सम्म आउँछ होइन।
हो, हजुर।
मस्तिष्कले त के चेक गरिरहेछ भन्दा अलिकति ठिकै हो तर त्यहाँभन्दा बढी होइन है भनेर यो त चेक गरिराखेको छ। अब हजुरले भन्नुभयो मस्तिष्क चाहिँ के हो भन्दा यो ट्रु प्रेजेन्स हो क्या, आफ्नो सेल्फ हो। त्यही भएर मस्तिष्क भनेको त वाच डग जस्तो हो, त्यसले नराम्रो गर्ने भन्दा पनि त्यो त साँची भाव दिइराखेको छ कि मन बगिराखेको छ, मस्तिष्कले हेरिराखेको छ कता गइरहेछ भनेर। यसले नराम्रो गराउने भन्दा पनि यहाँनिर यसको भूमिका चाहिँ के हुन्छ भने हामीलाई फर्काएर पुनः सर्भाइभलमा ल्याउने, पुनः भ्यालुजमा ल्याउने, पुनः मेरो लागि जे राम्रो हो त्यसमा ल्याउने काम हो क्या यसको चाहिँ। यसले गाइड गर्ने भन्दा नि यो वाच डग जस्तो गरी चाहिँ काम गरिरहेको हुन्छ। अनि यसलाई ट्रेनिङ कसरी दिने हो भने प्रश्न नै हो। तर यसलाई के थाहा हुनु पऱ्यो, यसले के के प्रश्न गर्यो भने मेरो जीवन चाहिँ राम्रो गरी अगाडि बढ्छ भनेर यसलाई प्रश्न त पहिला प्रिपेयर गराएको त प्र्याक्टिस त गराएको हुनु पऱ्यो नि त, अनि बल्ल सोध्छ नि त।
ओहो, हो,
जस्तै मैले सानो एउटा अभ्यास के गर्छु भने, मैले एउटा अभ्यास चाहिँ अनिश्चितताको स्वीकार्यता भन्ने अभ्यास गर्छु क्या।
हजुर हजुर।
आज दिनभरिमा केही अनिश्चित आइपऱ्यो भने त्यसलाई चाहिँ लड्दिनँ, म लिन्छु भन्ने मैले एउटा सानो अभ्यास गर्छु, जुन चाहिँ म बिहान उठेर जस्तो भगवान्लाई प्रे गर्दा हे भगवान् आजको दिन चाहिँ नराम्रो केही पनि नहोस् भन्छौँ नि, यो हामीले गलत गरिराखेका छौँ हजुर, के खासमै साँच्चै के भएको छैन र कति भएको छ कति भएको छ नि।
हजुर
हे भगवान् आजको दिन सकभर राम्रै होस्, नराम्रो केही भए पनि अनिश्चित आइहाले पनि त्यसलाई स्वीकार्ने शक्ति चाहिँ मलाई मिलोस् भन्ने रे क्या। जस्तो मानौँ आज बिहान जुन हिँडेँ म, हिँडिसकेपछि साधन लिएर यसो अगाडि आइरहेको थिएँ, अनएक्सपेक्टेडली एक ठाउँमा चाहिँ त्यो यस्तो हुन्छ नि पुल बनाउन लागेको रहेछ, म लामो बाटो आइसकेपछि त्यहाँ रोकिएँ क्या म।
हजुर हजुर हजुर।
अब मलाई रिस उठ्छ, झडङ्ग हुन्छ, कस्तो अघि नै त्यहाँ राख्नु पर्दैन बाटो बनाउँदैछ भनेर, ए सरकार पनि, अब म सरकार सिस्टम कहाँ पुग्छु, अब यहाँ त पारा तात्यो नि त मेरो त होइन।
हो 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 हो
अब मैले यसलाई कसरी लिएँ भने यी आजको पहिलो अनिश्चितता भइपरि आयो भनेर म हाँस्दै हाँस्दै फनक्क फर्काएँ। अनि मन अनिश्चित भयो, नसोचेको थियो, चाहेको त होइन, खोज्या पनि होइन, भयो भन्यो भने मलाई के भयो त, अब अर्को अनिश्चित आउँदा झडङ्ग भएन। कसैले प्याच्च केही नराम्रो शब्द बोल्यो म हिँडिरहेको बेला भने दोस्रो अनिश्चितता, सोचेको थिएन है, सोचेको थिएन, आउन चाहिँ भइपरि आयो। भनेपछि यसले मलाई, मैले कस्तो अभ्यास गरिरहेको छु भने तिमीले सोचे चाहिँ गरी परिवेश चल्दैन, तिमीले सोचेभन्दा फरक झडङ झडङ आउन सक्छन्, त्यस्तो आउँदा तिमी र म सँगै मिलेर अनिश्चितताको स्वीकार्यता गर्दै अगाडि बढ्ने है भनेर मैले एक खालको अभ्यास गरेको छु। त्यसले मलाई अलि सजिलो गरायो।
हजुर, ओहो।
तर यसलाई मैले त अभ्यास त गराएँ नि त है, यस्तो बेलामा यसो नगर्ने है भनेर। जाम पर्दाखेरि रिसाएर बस्ने कि अब 148 सेकेन्ड बाँकी छ, यसो यताउता हेर्ने, यसो बुझ्ने होला होइन मिलाउने, ए साँच्चै मेरो तिनवटा काम के थियो अरे भनेर मोबाइल हेर्ने, अब के के हो त्यहाँ। यहाँ के लाग्यो हो, म मनले बगिनँ क्या, नत्र मनले त त्यहाँ त दोषारोपणदेखि लिएर मेरै पालोमा किन हुनु पर्या, ए मान्छेको टाइमको भ्यालु छैन यिनीहरूलाई, कहाँ पुग्छ नि त हेर्नु न। सो त्यही भएर अगेन the things कम, आज हामीले गरिरहेको कुराहरूमा पज नम्बर 1, पज गर्दा गाह्रो हुन्छ, चित्तै बुझ्दैन, मेरै पाला किन पढ्नु पर्यो भन्ने हुन्छ, अप्ठ्यारोपनको स्वीकार्यता।
ओहो, हजुर।
अनि त्यसलाई लिएर हामीले अहिले असहजताको एकैछिनको अभ्यास गऱ्यौँ भने अब म जाँदा सहज हुँदै लङ्गिच्युडनली लङ टर्ममा चाहिँ सहज हुँदै जान्छु। तर मैले यस्तो गाली गरेको छु भने त्यो जाम खुलोस्, मेरो चलाउने तरिका फरक हुन्छ, म अफिसमा गएर बोल्ने तरिका फरक हुन्छ। त्यो त क्यारी गरेर आएको छु नि त मैले, त चित्त नबुझेको कुण्ठा, तर त्यो कुण्ठालाई मैले त्यहीँ बसेर प्रोसेस
ओहो हो हो एकदमै हो। काहीँ न काहीँ गएर उसले त त्यसको भेन्टिलेसन त खोज्छ, कहाँ ऊ हार्छ र कुण्ठाको जितै उसको स्वभावै जित्ने हो, कहीँ न कहीँ गएर पोखिन्छ पोखिन्छ।
थाहा नपाइकन कहिले केही नभए पनि त्यो कुण्ठा मोबाइल स्क्रोलिङमा समेत पोखिन्छ अरे, आधी घन्टा जे पाइ त्यो हुन्छ नि हेर्ने।
ए
हामीले त नराम्रो व्यवहार मात्र भन्छ, यो के भन्दा कहीँ कसैको चित्त बुझाएको छैन, मलाई केही काम गर्नु छैन, त्यो प्रोजेक्ट छ गर्नुपर्ने, त्यहाँ त चित्त नबुझ्दो, यहाँ पनि चित्त नबुझ्दो, यहाँ पनि चित्त नबुझ्दो, झ्याउ लाग्ने भन्दै निधार यसो गर्दै पनि हेरेर आउन सक्छु, त्यो पनि पोख्या हो।
हो हो ए त्यो भएर हामी भनिरहेको हुन्छौँ नि कहिलेकाहीँ अफिसको रिस घरमा आएर पोख्ने, मतलब अर्को कुरामा कोही रिसायो भने पनि यसरी प्रयोग भइरहेको हुन्छ कि यो टर्म चाहिँ, कसको रिस होला अनि यहाँ आएर मसँग पोखेको छ भने जस्तो।
अब हामीलाई के भयो भने, के सिकाइएन भने रिस भने त डरलाग्दो चिज हो, थ्रेट हो, दिमागले त यो त नराम्रो भयो है, तिमीलाई अन्याय भयो भन्छ नि त। आफूलाई अन्याय गरे कसैले र आफूलाई महसुस भयो भने, अन्याय गरिएको महसुस भयो भने त्यो अन्यायलाई कसरी प्रोसेस गर्ने र बगाउने, अन्यायको महसुसीकरणलाई शरीर र मनबाट कसरी अगाडि बढाउने, कसरी यसलाई चाहिँ सहजतामा लैजाने भन्ने अभ्यास चाहिँ हामीलाई सिकाइँदैन। असहजतासँगै बस्न पनि हामीले सिक्नुपर्ने हुन्छ कि दिनमा। त्यही भएर म 5-7 मिनट चाहिँ जे चित्त नबुझ्या हुन्छ नि, चित्तै नबुझेको कुराहरू यस्तो पनि गर्ने, यिनीहरूले हेपेर हो कि मलाई यस्तो गरेको भन्नेसम्म महसुस हुन्छ नि, त्यो कुरालाई लिएर बस्न प्रयास गर्छु कि। अनि मलाई त्यो गर्दा के हुन्छ भने बस्न सक्दो रहेछु त भन्छु, फेरि एक गिलास पानी खायो, त्यति हानि पनि नगर्दो रहेछ, म त मेरो जिन्दगी नै सक्यो कि होइन, मेरो त करियरै गयो कि भन्ठान्थेँ, त्यति थ्रेट पनि होइन रहेछ नि त, अहिले त शरीरले त ठिकठाकै स्वीकारेर राखेको छ त भन्नेले पनि मलाई ए कपिल असहज हुँदै गर्दा पनि स्वीकार्न सिक्ने भएको छौ है, अनि तिमीले सोचे जस्तो गाह्रो पनि नहुने रहेछ नि त है भन्दा अँ अब त्यति आत्तिनु पर्दैन है भन्ने चाहिँ बिस्तारै हुँदै जान्छ सायद
कति राम्रो सरले भन्नुभयो, अनिश्चितताको स्वीकार्यता, कति राम्रो शब्द पनि लामो छ तर त्यो मिठासपूर्ण छ क्या।
स्वीकार्यता।
अनिश्चितताको स्वीकार्यता भनेको यो भनेर मात्र हुँदैन, यो त अभ्यासबाट हुने कुरा हो। सरले भन्नुभयो हरेक दिन बिहान सरले चाहिँ दैनिकी सुरुवात गर्नुभन्दा अगाडि आँखा चिम्लेर चिन्तन मनन अथवा त्यसलाई बोध भनौँ, जेसुकै भनौँ, एउटा कुनै प्रक्रिया होला। अनिश्चितता भनेको कुनै कुरा निश्चित नहुन सक्छ होइन, सबैको चाहना त्यही हुन्छ। कहिलेकाहीँ हाम्रो प्रे पनि नराम्रो, मतलब अपूर्ण भइरहेको हुन्छ, नराम्रो त नभनौँ होइन, आज मेरो दिन राम्रो होस्, सबै काम बनोस् भन्ने त मान्छेले चाहन्छ, तर त्यसमा एड के गर्नु पऱ्यो भने सबै कुरा मैले चाहेको जस्तो नहुन सक्छ, त्यो बेलामा पनि स्वीकार्न सक्ने शक्ति देऊ भनेर प्रार्थना गर्नु नै अनिश्चितताको स्वीकार्यता,
यहाँ चाहिँ रियल भयो, हामी यहाँ फेक गर्नु परेन कि आज मैले सोचे जस्तो त भएन तर फेरि बिहान राम्रै होस् भनेर आएको, रिसाउनु पनि नपाइने त होला नि भन्नु परेन क्या।
प्र्याक्टिकल हो।
यसलाई भन्छ रेडिकल एक्सेप्टेन्स, जुन मैले भनेको थिएँ नि, जे हो त्यो कुरालाई त्यहीकै रूपमा केही लटरपटर केही लेपन नगरिकन बुझ्न सकौँ होइन।
हो हो
जस्तो सधैँ मलाई चाहिँ भाइलाई देख्दाखेरि चाहिँ होइन भाइ भएर सजिलो भएको छ भन्ने जुन कुनै दिन चाहिँ ए झ्याउ लाग्ने भाइ पनि भन्ने आयो भने पनि त्यसलाई पनि ए मलाई अहिले यो सोच आयो, ऊ हुनुपर्छ भन्ने होइन, मैले भोग्नुपर्छ भन्ने होइन, आउन चाहिँ आयो, हेर यो कस्तो अचम्मको सोच आएको, कहिले आएको थिएन अहिले त आयो मलाई भनेर यो पनि अनिश्चित थियो तपाईँका लागि र यो पनि स्वीकार्नुभयो भने चाहिँ हामी रियलिस्टिक हुन सक्यौँ, नत्र फेक हुने भयौँ क्या। जस्तै हाम्रो सबभन्दा बढी प्यारेन्टिङमा झन् उसैलाई राम्रो होस् भनेर भने हो, उसले गर्दै गर्दैन भन्छौँ नि, तर हामीले के बुझेनौँ भने उसले फर्केर सधैँ मलाई राम्रो गर्छ भन्ने छ भने उसको मुड अनुसार उसले पनि नराम्रो गर्न सक्छ। त्यो बेलामा स्वीकारोक्ति दिनु है, रियालिटी त त्यो हो नि त, ब्ल्याक एन्ड व्हाइटमा त संसार चल्दैन। अनि त्यही भएर अनिश्चित पहिलो कुरा हामीले के बुझ्नु पऱ्यो भन्दा अहिलेको शताब्दी भनेको धेरै कुरा अनिश्चित छ। तपाईँले हेर्नुभएको रिल्सपछि के आउँछ भन्ने पनि अनिश्चित छ। तपाईँलाई नै गाली गर्ने आउन पनि सक्छ, अनएक्सपेक्टेड आउन पनि सक्छ, होइन?
सक्छ।
मौसम अनिश्चित होला, व्यक्तिले गर्ने व्यवहार अनिश्चित छ। तपाईँ आफैले आफैलाई यसो गर्छु भनेर मान्छेले त झ्यापै त्यही गर्नुहुन्न, जे पाइ गर्न पुग्छौँ हामी, मै गर्छु, त्यहाँ पनि अनिश्चित छ।
हजुर,
अनि सबै अनिश्चितता छ। अनि हामी पहिले बिहानै निश्चित, फेयर, प्लेन, टक्क मैले भने जस्तो संसार हुनुपर्छ भनेर आउने, अनि साँझ जाँदा 20वटा कुरा गजाङगुजुङ हुने, अनि ह्या जति गरे पनि नहुने रहेछ भन्ने, यहाँ केही त मिलाएको थिएन नि।
एकदमै एकदमै वास्तविकताको जगमा हेर्न पर्यो विषयवस्तुलाई, होइन सर?
रियालिटी ओरिएन्टेसन चाहिँ नमिल्या हो। हो हो।
सबै कुरा कहाँ आफूले सोचेको जस्तो त्यस्तो आदर्श त परिकल्पनामा मात्रै हुन्छ नि सर। आदर्श जुन एकदम मोडल हामी सोच्छौँ नि, तर प्र्याक्टिकल वेमा चाहिँ त्यस्तो नहुन सक्छ भने त्यो कुरालाई पनि यो नहुनु पनि एउटा राम्रो कुरा हो, अथवा नहुनु पनि यसको स्वाभाविक कुरा हो भनौँ न, राम्रो भन्दा पनि भनेर स्वीकार्नु पर्यो।
यसलाई राम्रो नराम्रो नभनौँ, रियल हो, एक्ज्याक्टली स्वाभाविक।
रियल हो।
जस्तो आज झन् अफिसको सबै काम, एउटा ब्याङ्कमा सबै काम सक्छु भनेर सबै डकुमेन्ट लिएर गएको, अनि आजै फेरि साइन गर्ने मान्छे नआइदिएको, यहाँ झ्याउ लाग्ने भन्छौँ नि हामी, होइन? मैले त बिहान के भनेको थिएँ, आज ब्याङ्कको काम सकिन्छ भनेर गएको थिएँ होला। अब त्यो अनिश्चित भयो। अब मलाई त्यहाँ के चाहिएको छ भने यो अनिश्चित हुन्छ, नराम्रो, अथवा मलाई त यो त अचम्म लाग्यो नि त, खासमा नराम्रै भयो नि त, यस्तो पनि हुन पाउँछ भनेर रियलिस्टिकली मैले सोचेँ भने सकियो। कहाँ यस्तो हुन पाउँछ, कस्टमरलाई दुःख दिन पाइन्छ, हो प्रतिक्रिया गर्नुहोस्, तर त्यो प्रतिक्रिया सँगसँगै जे रियलमा भएको छ त्यसलाई पनि स्वीकारोक्ति भयो भने सजिलो हुने भयो। प्रतिक्रिया जताउनु न त कहिलेकाहीँ तपाईँको आफ्नो प्रायोरिटी हुनसक्छ नि त, अनि त्यहाँ फेरि जे पनि स्वीकार्ने भन्ने पनि होइन, सक्ने चिज गर्नु, तर गर्दा गर्दै पनि हुँदैन भने अब चाहिँ के गर्नुहुन्छ भन्ने हो क्या।
एकदम सरले एकदम व्यवहारिक उदाहरण दिनुभयो नि, बाटोमा आइरहेको थिएँ, त्यहाँ ओह्र आएपछि थाहा छैन, त्यहाँ बाटो बन्द पनि लेखाएको छैन, ओह्र आउँदा बाटो बिग्रिरहेको छ, फेरि फर्केर जानु पऱ्यो, दुःख भयो। तपाईँसँग दुईवटा अप्सन छ, ठिक छ मैले बिहानै भनेको थिएँ अनिश्चितताको स्वीकार्यता, ठिक छ ल आज यो चाहिँ ट्याक्कै प्र्याक्टिकल भयो है, ह्याप्पी पनि हुन मिल्यो क्या त्यही सिचुएसनमा।
रियलिस्टिक भयो, त्यो चाहिँ त्यो थ्रेट लागेन, त्यहाँ मेरो मनले डर दिएन, तर मैले आज बाटो यस्तो हुनु पर्यो भन्दा मनले खोजेको थियो बाटो सर्र होस्, होइन?
ओहो
व्यवहारिकतामा के भयो, बाटो त अवरुद्ध छ, मनको चित्त बुझ्दो भयो त भएन, अब लडाइँ भयो नि त यहाँनिर। ए मैले खोजेको चिज पनि नहुने, आधारभूत कुरा पनि मनले खोजेको चिज पनि नहुने भन्ने लडाइँ भयो। तर वास्तविकतालाई मैले यहाँ उतारिदिइसकेपछि यो मनलाई पहिले के भनेको थिएँ, फरक हुनसक्छ है, अनिश्चित हुनसक्छ है। जस्तो मेरो आज यहीँ आउँदा नि भएको छ क्या, जस्तो मेरो आज म 4 बजे आउँछु भनेको थिएँ, भइदियो कि एउटा मेन्टरिङ सेसन 2 देखि 4 को बुक भयो, 4 बजे मेरो 3 कुनेमा।
हजुर हजुर
अब यहाँ त मलाई त अनिश्चित भयो नि त आज त हजुरसँगै पनि।
हजुर हो हजुर
अनि मैले हजुरलाई के म्यासेज गरेँ भने म त्यहाँबाट हिँड्ने भएँ, 4:15 हुन्छ कि 20 हुन्छ भने नि त मैले अनिश्चितता स्वीकारेर भोगेर लिएर अनि बल्ल मैले व्यवहार त्यसको आधारमा कि अतासेर मैले गरिनँ, त्यसको आधारमा अनि बल्ल रोकिएर व्यवहार गरेँ।
हजुर।
यसले चाहिँ हामीलाई दैनिक रूपमा पनि सजिलो बनाउँछ क्या।
हो सर, अनि कतिपय कुरामा त्यसको रियाक्ट चाहिँ जति साइजमा गर्नुपर्ने हो नि, कहिलेकाहीँ जस्तो त्यही उदाहरणको लौँ, बाटो बन्द छ, हामी कहाँ गएर तुलना गर्छौँ भने सरकार यस्तो, यो सरकार, मतलब त्यसको सापेक्षता चाहिँ त्यहीसँग हुन्थ्यो त। मतलब कतिपय चिजहरू चाहिँ सानो घटना हुन्छ, त्यसको रियाक्सनको त्यसको समकक्षता चाहिँ हामी धेरै ठुलो चिजसँग चाहिँ गरिरहेको हुन्छौँ, त्यो पनि समस्या हो कि सर?
हो नि, यसमा एउटा तरिका छ। ठ्याक्कै सही सही प्रश्न गर्नुभयो है।
हजुर
मैले लेखेर पनि ल्याएको छु सर, लिङ्ग्विस्टिक या न्युरो लिङ्ग्विस्टिक भनेर मैले मेन्सन गरेको थिएँ।
ए हजुर ठिक छ सर। हजुर हजुर
यसलाई छुट्याउने दुईवटा लाइन मात्र भन्छु है त।
हजुर
खासमा भएकोलाई पत्याउनुहोस्, तपाईँलाई लागेकोलाई नपत्याउनुहोस् रे। यो दुईवटा फरक हो। खासमा भएको, मलाई लागेको, यसलाई छुट्याइदिनुहोस् रे।
लागेको
खासमा भयो के हो, बाटो बन्द, अब गर्नुपर्ने के, फर्केर जाने। यहाँ त के छैन त तनाव लिनुपर्ने त। इभेन्चुअली जति चाहिँ भने मैले गर्ने त त्यही हो नि अन्तिममा गएर। तर मलाई के के लाग्यो, यिनीहरूले इन्फर्म नगरिकन यस्तो बाटो बनाउन थाल्ने होइन, बर्खाको बेला बाटो बनाउने कस्तो स्थानीय सरकार। अब हेर्नु त मलाई लागेको, अब बाफ्रे, मैले मेरो मनले केलाई मान्था, खासमा भएकोलाई भन्दा यो लागेकोलाई मान्यो क्या, अँ ठिक हो ठिक हो ठिक हो ठिक हो भन्यो। अनि यहाँ त पुरै अन्याय जस्तो लाग्यो नि त मलाई। अब म लड्न थालेँ। त्यो म चाहिँ कहिले के गर्छु भने खासमा भएको चाहिँ के रे भन्छु कि, खासमा भएको बाटो बन्द, खासमा गर्नुपर्ने चाहिँ के अरे फनक्क फर्केर जानुपर्ने, सकिहाल्यो त गाँठे। अब यो सजिलो भयो क्या। जस्तै यहाँ आउँदै गर्दाखेरि चाहिँ अब यहाँ सबै रेडी हुनु पर्थ्यो, गेस्ट आइसक्नु भएको छ, यहाँ तयार छैन। तपाईँलाई के लाग्यो, यो के तरिका हो यो, म आउँदैछु, गेस्टको टाइम अमूल्य हुन्छ, यो गर्नु पर्दैन भन्नुभयो अरे। खासमा भएको के हो, गेस्ट आइपुगेको, यहाँ हुनुपर्ने सेटिङहरू नभएको, खासमा भए त्यति हो। अब तपाईँले त्यहीमा लगेर अनुशासन जोडिदिनु भयो, व्यक्तित्व जोडिदिनु भयो, धारणा जोडिदिनु भयो, यस्तै पारा हो भने भविष्यमा के गरी खान्छौ जोडिदिनु भयो। अब त्यो जोडाइले तपाईँलाई कुनले सहज भयो? एक्ज्याक्ट रियालिटी जुन ऱ्याडिकल भनेको छु नि मैले, त्यो सहजता भयो। त्यहाँ तपाईँले विगत ल्याउनु भयो, भविष्य ल्याउनु भयो, धारणा ल्याउनु भयो, सोचबुझ ल्याउनु भयो भने त तपाईँले त यति ठुलो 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 बनाउनु भयो, उसले जित्यो नि त। अब त्यसले च्याप्यो क्या तपाईँलाई चाहिँ। त्यही भएर फेरि पनि सम्झिने, खासमा भएको रियल हो, मलाई लागेको इल्युजन हो।
ए,
मलाई लागेको त मैले बनाउँदै गएको नि।
भएको र लागेको यो ट्याक्कै सम्झिनु पर्यो। के चाहिँ हो त भएको भनेको त ठोस हुन्छ त्यो कुरा, जे त्यो अब्जेक्टिभ हुन्छ,
एकदम अब्जेक्टिभ हुन्छ, लागेको सब्जेक्टिभ हुन्छ। लागेको त यतिसम्म ल्याउँछु कि मैले,
अब्सट्र्याक्ट हुन्छ नि त त्यो त के के लाग्छ लाग्छ यहाँ।
यतिसम्म ल्याउँछु कि अझ म आज राशिफल पनि हेरेर आएको सम्म ल्याएर त्यो बोझ पनि हालिदिन सकेँ क्या मैले, होइन?
हजुर।
त्यही भएर भएको भएको ब्याङ्कमा गएको थिएँ, साइन गर्ने मान्छे नआएको, त्यही हो। अब लागेको त लाग्छ यहाँ फ्रस्ट्रेसन दिनुहोस्, कम्प्लेन गरेर आउनुहोस्, नगर्नुहोस् भन्ने होइन, तर उताको पाटो सकिएपछि जब यता फर्केर आफूतिर आउनुहुन्छ, खासमा भएको चाहिँ आज म झन् ब्याङ्कको काम सक्छु भनेर गएको, साइन गर्ने मान्छे नआएर मेरो साइन नभएको, खासमा भएको त यति नै हो भनेर यो स्वीकारोक्तिले पनि तपाईँलाई भएकोले कहिले दुःख दिँदैन नि। जस्तो घटना हेर्नु, कसैको मृत्यु हुँदा मृत्यु भएर समस्या होइन कि यस्तो मान्छे अकालमा नजानु पर्थ्यो भन्ने मेरो धारणा छ, त्यो धारणा त्यहाँ मिसाइदिएँ मैले। अरूलाई भए पनि आफ्नो मान्छेलाई नहुनु पर्थ्यो भन्ने थियो, त्यो मिसाइदिएँ। उहाँ भइदिए भए त मेरो जिन्दगी कति सजिलो हुन्थ्यो भन्ने थियो, त्यो पनि मिसाइदिएँ मैले। उहाँ बिना त म अब कसरी बस्न सक्छु होला भन्ने थियो, त्यो पनि मिसाइदिएँ। खासमा भएको मलाई लागेको, यो दुइटालाई छुट्याउनु भयो भने इमोसनल इन्टेलिजेन्समा हामीले यसलाई चाहिँ प्र्याक्टिस गराउँछौँ क्या है।
हो,
यो इमोसनहरू के के मिसाउने, के नमिसाउने, रियालिटी के हो, मलाई यत्तिकै आएको सब्जेक्टिभ के हो भन्ने बुझ्न मात्र सक्यौँ भने पनि स्ट्रेस अलिकति कम हुन्छ।
कम हुन्छ। भएको कि लागेको, हामीले यो दुईवटा शब्दलाई मनमै राख्न पर्यो। भएको कि लागेको, होइन? भएको एउटा हुन्छ, भएकोको साइजभन्दा जहिले पनि हामीलाई लागेको साइज चाहिँ धेरै ठुलो हुन्छ।
धेरै ठुलो, धेरै ठुलो।
भएको सत्य हो, लागेको भ्रम हो, होइन? सरले भन्नुभयो नि इलुजन, त्यो चाहिँ भएको त कति भएको, कत्रो साइज हो त्यो, त्यो ठ्याक्कै भएकोलाई भएकै साइजमा बुझ्न सकिँदैन सर। कहिले त्योभन्दा चाहिँ एकदम ठुलो साइजमा आउँछ कि।
गजब। अब यस्तो हुन्छ कि किन सकिन्न भन्ने पनि मनोविज्ञान छ फेरि।
ए हजुर।
हामीलाई सामान्यत केही हुँदै गर्दा त्यो डरलाग्दो अथवा अप्ठ्यारोपन हाम्रो एउटा एउटा टेन्डेन्सी छ क्या। हाम्रो माइन्डको टेन्डेन्सी जहिले पनि के छ भन्दा यसले सजिलो होस्, सजिलो होस्, सजिलो होस्, थ्रेट नहोस्, तिमी सजिलै बाँच्न पाऊ है भन्नेतिर मात्र खोज्छ। त्यो राम्रो पनि हो। त्यसैले गर्दा हामी चाहिँ यत्र इनोभेसनहरू भएका सजिलोकै लागि यसले बना बना अझ सजिलो हुन्छ भनेर भएको पनि हो। गजब छ क्या यो। तर गाह्रो कहाँ भइदियो भने सधैँ सजिलो खोजियो, सधैँ सर्भाइभल खोजियो, सधैँ आनन्द खोजियो। अब त्यसै कारण चाहिँ कसैको मृत्यु भयो, त्यो नजिकको मान्छे हो भने अब आनन्द तुल्याउनलाई मनले के भनिदिन्छ थाहा छ? यो खबर गलत होस्, यस्तो नहोस्, जिन्दगीमा कसैलाई नहोस्। यो भने के हो भन्दा यो त असहज परिस्थिति हो नि त। अब हाम्रो माइन्डले के भन्छ, सहज बना के यसलाई, तँलाई कति असहज लाग्छ भनेर, हे भगवान् तिमीले अहिले नै किन लयो भन्छ नि, भन्छ भगवान्लाई दोष दिएर भने यसलाई यो गलत बनाउनु खोजिरहेको कि मैले गलत साबित गर्नु, किनकि यसलाई जति गलत बनाएँ नि मेरो मनले छिट्टै त्यति आनन्द पाउँछ।
हो, हजुर।
जस्तो आइसियुमा हुनुहुन्छ अरे भनेर कसैले भन्दा ओहो केही नभइदिए हुन्थ्यो, केही नभइदिए हुन्थ्यो भन्छौँ नि हामी। किन भन्दा केही हुँदाखेरिको गाह्रोपन त मेरो लागि त डरलाग्दो चिज हो। मेरो दिमागले के गर्छ, सकभर सजिलो होस्, सजिलो होस्, सजिलो होस् भन्ने खोज्छ क्या। सो त्यो भएर मेन्टल हेल्थको अथवा साइकोलोजीको दृष्टिकोणबाट हेर्ने हो भने हामीलाई भएको कुरा भएको जस्तो मात्र नलागेर लागेको किन लाग्छ भने त्यो बाटो बन्द भएको कुराले त मलाई त गाह्रो भयो। अब मैले त्यसमा चाहिँ लागेको ल्याएर हालिदिएँ भने हुन्छ नि, सबै दोषहरू ल्याएर हालिदिएँ भने बाटो बन्द हुँदा पनि मेसो नपाएर आउने म भन्ने दोषभाव हुँदैन कि म त सही हो, यिनीहरू चाहिँ गलत हो क्या भन्ने आउँछ नि त। एउटा एकैछिनको लागि त आनन्द आउने भयो नि त।
ओहो हो हो, मतलब उसले एकैछिनलाई भन्यो भने त्यहाँबाट कम्फर्ट या एउटा एउटा रिल्याक्स चाहिँ खोजिहाल्यो कि।
खोज्यो रिल्याक्सकै लागि हो एकदमै।
अब त्यो हाम्रो मनको नेचर हो भनेर बुझिदिनु पर्यो
उसले कम्फर्ट खोज्छ, कम्फर्टको लागि यति कहानी ल्याएर हालिदिन्छ, विगत ल्याउँछ, भविष्यसम्म ल्याएर हालिदिन्छ।
ठ्याक्कै त्यो।
होइन? अनि त्यसपछि एकछिनलाई कम्फर्ट हुन्छौँ हामी, तर रियालिटीलाई रियालिटीको रूपमा हामी हेर्दैनौँ।
त्यो भएर तिललाई पहाड बनाउने भन्छौँ नि होइन, भएकोलाई भन्दा भएको छ तिल, लागेको छ पहाड।
हो, बन्छ।
ल हेर्नु त तुलना कहाँनिर छ, अनि त्यही पहाडले अनि थिच्यो अब त्यहाँबाट।
डरहरू आउँछ क्या। जस्तै मैले भने नि, भएको के हो भने मेरो पार्टनरले गल्ती गर्ने, उल्टै मलाई सरी भन्न पठाउने। अब यहाँ भएको के छ हेर्नु त, यसो कुराकानी भइरहेको थियो, मैले केही नगरे जस्तो लाग्थ्यो, उनले केही भनिन्, जहाँ मेरो गल्ती थिएन, उल्टै मलाई सरी भन्न पठाइन्, मैले सरी भने, भएको यति हो, यहाँ समस्या छैन नि खासमा।
हजुर। हजुर।
अब सुरु हुन्छ हेर्नु, ए गल्ती उसैले गर्ने, मैले सरी भन्नुपर्ने, मेरो चाहिँ आफ्नो आत्मसम्मान छैन, म चाहिँ के हो र, मैले आफ्नो कुरा पनि राख्नु न। अब हेर्नु कति हालेको छ कि, यो सबै किन हाल्यो भन्दा चाहिँ जहिले पनि जब बेतुकको कुरा हुन्छ, जब डिसब्यालेन्स हुन्छ, हाम्रो मनले धेरै कुरा ल्याएर त्यहाँ मिलाउनको लागि, ब्यालेन्स गरिदिनलाई अब सब ल्याएर हाल्छ अरे क्या। भनेपछि डिसब्यालेन्स हामीलाई मन पर्दैन क्या, हाम्रो मनलाई सर टक्क लाएर सजिलो होस् भन्ने मनपर्छ। यो मनले कम्फर्ट खोज्ने नेचर छ मनको। त्यही भएर मलाई सर यो विकास आनन्दले भनेको हुनुपर्छ, हामीले शरीरलाई सुख दियौँ, मनलाई दुखी बनायौँ, त्यही भएर मनलाई दुखी बनाऊ अनि शरीरले सुख पाउँछ भन्नुभएको थियो कि। मनले त इन्द्रियहरू त खाइदिए हिँड्दै गइदिए भइदिए भन्छ नि त, शरीरलाई सुख दियौँ तर मन साँझ गएर कस्तो नगएको भए पनि हुन्थ्यो, कस्तो गयो अलि धेरै खायो, अनेक आउँछ क्या।
ओहो।
ल अन्त शरीरलाई सुख मनलाई दुःख।
ओहो।
अब हामीले मन मङ्की नेचरको छ भने, चञ्चलै स्वभावको छ भने मनलाई बाँध्नु पर्यो, मनलाई दुःख दिन पनि दुःखी भएको मनसँग रहेर पनि शरीरलाई साँची भाव दिनु पर्यो, अनि बल्ल पछि शरीरले समग्रतामा चाहिँ स्वस्थ पनि हुन्छ।
अब आफैले गर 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 भनेर कुनै नराम्रो चिजमा प्रोत्साहन गर्छ, अनि फेरि पश्चातापमा उही जल्छ। मन नै होला नि पश्चाताप भने मनमा कि मस्तिष्कमा छ? मनमै हो।
अब यसलाई मनलाई चाहिँ इम्पल्स भनेर बुझौँ, झडङ्ग भएर आएको भनेर।
हजुर।
मस्तिष्क भनेको चाहिँ ऱ्यासनल हो, उसले पछाडि बसेर सबै हेरिरहेछ है साँची भावसहित, यहाँ के भयो, यी नजा भनेको गयो, गएपछि यस्तो भइहाल्छ नि, फर्केर आयो, अहिले यस्तो गरिरहेछ, यो हेर्ने चिज हो भनेर बुझौँ, एउटा अवेरनेस भनेर बुझौँ मस्तिष्कलाई। मनलाई चाहिँ एउटा इम्पल्स भनेर बुझौँ, अर्ज भनेर बुझौँ कि झडङ्ग आउँछ नि त्यो भनेर बुझ्यौँ भने चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ। अब अन्तिम अन्तिममा पनि आएको छ, अलिकति अझै यही स्वीकारोक्तिकै अब हामी यसलाई क्लोजिङ गर्नेतिर अगाडि बढौँ होइन सर। हरेक कुरा जति पनि कुराहरू छन् हामी सबैले आफूले आफैलाई मनन गर्नुपर्ने कुराहरू होइन, अप्ठ्यारो छ जिन्दगीमा, जे जे छ सबैले बुझ्दा भयो, आफूलाई परेको आफैलाई थाहा हुन्छ होइन। त्यसको पहिलो स्टेप भनेको चाहिँ यो भइरहेको कुरा चाहिँ स्वीकारौँ है। किन यो कुरा जब मानिलियो हामीले स्वीकार्न, जस्तो बेरोजगारी एउटा मानव रोजगारी छैन या ऋण लागेको छ, आर्थिक कुरा के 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 या सम्बन्धका कुराहरू होलान्, तत जसले सम्झे पनि भयो, त्यो कुरा स्वीकार्नु चाहिँ पहिलो अध्याय हो नि त। यो कुरा भइराखेको छ है अहिले, यो कुरालाई पहिला यो कुरा भइराखेको छ, यो हुन्छ भनेर एक्सेप्ट गरियो भने मात्रै, अनि एक्सेप्ट त्यो जो स्वीकार्ने जुन चाहिँ एउटा पज भयो मजाले हेर्न सकियो होइन सर। त्यहाँनिर यो भयो यस्तो यस्तो कारणले बल्ल एनालाइसिस गर्न सकियो नि त स्वीकार्नु पछाडि, अनि बल्ल चाहिँ समाधानको बाटो सुरुवात होला।
हजुर हजुर।
हामीले गल्ती के गर्छौँ, समस्या भयो सिधै समाधान चाहियो हामीलाई, स्वीकारोक्ति छुट्यो, अनि त्यो भएर त्यसले झन् झन् दुःखमा चाहिँ जेल्यौँ। अब यो ठ्याक्कै स्वीकारोक्तिको बिट मार्दै गर्दाखेरि चाहिँ हरेक कुराहरूलाई एउटा फर्मुला जसरी बताइदिनु सर, ताकि सबै कुरालाई काम लागोस् यो कुरा, हाम्रो समस्याहरूलाई हाम्रो एटिट्युड कस्तो हुनु पर्यो।
हजुर हजुर हजुर। यसलाई म एउटा 4A भनेर फर्मुला नै बनाउँछु है त।
ओके हजुर।
पहिलो कुरा अवेरनेस। अवेरनेस भयो भने बल्ल अझै स्वीकार्यता आउने हुने। अवेरनेस भनेको कस्तो चित्त नबुझ्या, हेर मलाई गाह्रो भएको भनेर भनभनिएको पनि ए म भनभन्ने भन्ने त थाहा हुनु पऱ्यो नि त। पहिला पहिला चाहिँ फर्स्ट ए चाहिँ म चारवटा भनिहाल्छु पहिला है त। अवेरनेस, एक्सेप्टेन्स, एसेसमेन्ट, एक्सन, अनि बल्ल क्रिया गर्ने। त्यो क्रिया चाहिँ के हुन्छ त भन्दा ग्लानी बिनाको क्रिया हुन्छ। झडङ्गै गऱ्यो भने जे क्रिया पनि गर्न सक्छु मैले। अब यसलाई कसरी हेरौँ भने अझै त्यो चारवटा ए गऱ्यो भने लास्टमा गऱ्यो भने एडाप्टेसन, टक्क एडाप्ट पनि हुन्छौँ हामी वेलबिङमा पनि।
ओके हजुर हजुर।
अहिले 4A भनेर बुझ्नु है। अवेरनेस भनेको मलाई गाह्रो भयो भन्ने कुरा कसरी थाहा पाउँछु मैले भने म घरिघरि रोकिन त सक्नु पऱ्यो नि त, ओहो मलाई गाह्रो भयो, दिनभरि के भयो भनेर यसो कापी कलम लिएर बस्नु पर्ला, मलाई साँच्चै आज कहाँ कहाँ गाह्रो भयो, अवेर हुन्छु है म भनेर अवेर हुन पाइयो नि त होइन। अवेर भएँ अनि मलाई एक्सेप्ट गर्न किन मन नलाग्दो रहेछ भने म केमा अवेर भइदिएँ भने आज म काम बन्ला भनेर गएको अनि काम नबनेको कुरामा अवेर भएँ अरे, स्वीकार्नै मन लाग्दैन। यस्तो पनि कसैले स्वीकार्छ, नचाहिने कुरा भन्छौँ कि।
अब हामीले राम्रा कुरालाई चाहिँ स्वीकारोक्ति गर्न थाल्यौँ, रियलिस्टिक कुरा जुन गलत पनि हुनसक्छ नि त्यसलाई स्वीकार्न हामीलाई सिकाइएको छैन, गलतमा प्रतिवाद गर्नुपर्छ भनेर सिकाइएको छ हामीलाई। अनि त्यो भइसकेपछि के हुन्छ भने त गलतलाई स्वीकार्ने र होइन नस्वीकारौँ हो, आज म काम गर्न जाने, सबै कुरा मैले तयारी गर्ने, फलानु मान्छे आएर काम नहुने, यो पनि स्वीकार्ने चिज हो, होइन स्वीकारिनँ भन्छौँ, फेरि गाँठो पार्छौँ हामी। पहिला अवेर हुनु पऱ्यो म कहाँ कहाँ के के भइरहेछ मलाई भनेर अहिले पनि हुन सक्यो। त्यसपछि एक्सेप्टेन्स, स्वीकारौँ के भने हो मलाई यस्तो भयो, मैले सबै तयारी गर्दा गर्दै पनि सबै कुरा गर्दा गर्दै पनि त्यहाँ गएर काम भएन, फेरि यस्तो भइराखोस् मलाई मात्र हुन्छ अरू केही न त भयो, जे हो त्यही अघि थियो नि, भएको लागेको होइन है, भएकोलाई हेरौँ।
लागेको होइन भएको जे हो ट्याक्क।
त्यसपछि एसेसमेन्ट गरौँ। एसेसमेन्ट गर्ने भनेको हेरौँ होइन मलाई यो कुराले किन गाह्रो हुनु पऱ्यो, मेरो 15 दिन छुट्टी हुन्थ्यो भने त भोलि गइहाल्थेँ होला, मान्छे म पनि छुट्टी लिएर बसेको थिएँ होला, मेरो पनि यता काम पनि सक्नुपर्ने छ, हामीले गरेपछि टक्क होस् भन्ने पनि हुन्छ सिस्टमबाट भन्छ। म जहिले पनि एसेसमेन्टमा चाहिँ भ्यालु चेक गर्ने रे कि मेरो कुन मूल्य मान्यता चाहिँ अलिकति कुल्चिने काम भयो जसले गर्दा मलाई बाहिर हुटहुटी भइरहेछ, मैले जानेको छु भन्ने भएको छ, त्यो भित्र गाह्रो भएर बाहिर आउने व्यवहार हो। कतै न कतै त खोजेको तर नपाएको भइरहेछ नि त, खोजेको पाएको भए त यहाँ त स्ट्रेसै हुँदैन नि होइन। खोजेको यस्तो होस् यहाँभित्रबाट, पाएको छेउटो पनि मिल्दैन त भने भन्ने छ नि त। भनेपछि असेसमेन्टमा के गर्नु पऱ्यो भन्दा लेखाजोखा गरौँ, खोजेको के थिएँ पाएँ के, ए अनि रिस उठ्दैन त मान्छेलाई भन्ने हुन्छ नि। अब एक्सन पनि फेरि के गरौँ भने एकचोटि त्यही भित्रैबाट यस्तो बेलामा कस्तो व्यवहार गरेँ भने पछि गएर ग्लानी मुक्त भएर बस्छु म। एउटा प्रश्न चाहिँ जहिले पनि क्रिया गर्नुभन्दा अगाडि यो बेला के गरेँ भने पछि गएर गिल्ट फ्री बाँच्छु भन्ने रे क्या। जस्तो मैले केसम्म गरेको छु भने एउटा उदाहरण, यस्तै चिया कफीकै कुरा थियो, नसोधिकन कसैले अर्डर गरिदिनु भयो, ल्याइसकेपछि खानु त खानु भनेर पेलियो, भन्नुभयो चाहिँ ए खानु नि क्या तपाईँ, अनि मैले 3 कप भइसक्यो होइन खानु न भन्नुभयो, मैले के गर्नु खाना खाएँ तर पुरै कफी खाएन क्या, 2 सिप लिएँ अनि हाफ छोडिदिएँ मैले।
हजुर हजुर।
अनि मैले चाहिँ यहाँनिर के सोधेँ, मेरो मूल्य मान्यता के भन्दा त नचाहिने काम गरिरहेको छ, खान मन थिएन त्यही पनि खाइरहेको छ भनेको छ, तर भित्रबाट सबै नखान त भन्दा चाहिँ मैले त्यहाँ पनि आफूले रोक्न पाउँछु क्या, कहिलेकाहीँ चाहिँ त्यसरी पनि रोकिन सकिन्छ। अब त्यो कफीले हानि नै गर्ने हो, त्यो कफीलाई फाले सर हो, अब यता फाल्ने कि उता फाल्ने भन्छ जस्तो हो क्या। म चाहिँ खानेकुरालाई त्यसरी लिन्छु क्या, यता पनि फाल्ने नै हो उता नि फाल्ने नै हो, यहाँ किन फाल्छु र म त्यहीँ फाल्छु नि भने जस्तो गरेर।
ठिक है।
सो त्यो भएर अवेरनेस जुन तहमा पनि हुन पाइयो, तपाईँलाई जहिले झसङ्ग भयो, जहिले गाह्रो भयो, जहिले गाह्रो भयो अथवा किन आज कस्तो अर्कै लाग्यो भन्ने भयो भने तपाईँ अवेर हुनुभयो भन्ने बुझियो।
हजुर।
Acceptance without good or bad, राम्रो हुनुपर्थ्यो भने नि एक्सेप्ट गर्नै मन लाग्दैन, कस्तो नराम्रो भएको भन्ने बित्तिकै एक्सेप्ट गर्नै मन लाग्दैन। भएको चाहिँ के हो, भएको चाहिँ यस्तो क्या भनेर एक्सेप्ट, भएकोलाई मात्र स्वीकारौँ। लेखाजोखा किन चाहिँ गाह्रो भयो, अरू कुराले गाह्रो नहुने, यो कुराले किन गाह्रो हुनु पऱ्यो? मलाई आज म यसो घुम्छु भनेर निस्किया भए त्यो पुल बाटो बन्द भएर फरक पर्दैन थियो, म त टाइम राखेर हिँडेको छु नि त, त्यो हो कि मेरो त्यो नपुग्दा मलाई चाहिँ एकदम रिस उठायो क्या आज बाटो, नत्र आज घुम्छु यत्तिकै भने अब के छ र फेरि उता घुमिदियो भन्ने लाग्थ्यो होला नि त। यो असेसमेन्टमा लेखाजोखा गर्नेमा मूल्य मान्यता पनि जाँचौँ, अब गर्ने व्यवहार कस्तो होला भनेर पनि सोधौँ, अनि बल्ल व्यवहार गर्नुभयो भने तपाईँ चाहिँ स्वीकार पनि आएको छ, सचेतना पनि आयो, स्वीकार्यता पनि आयो, लेखाजोखा पनि आयो, त्यसपछिको क्रियामा चाहिँ ग्लानी हुँदैन क्या। मैले यत्रो आफ्नो इफोर्ट लगाएको छु नि त, अब मलाई ग्लानी कम हुन्छ।
स्टेपिङहरू भयो स्वीकारोक्तिको। फेरि यसको मतलब यो होइन कि कुनै कुरालाई स्वीकार्नु भनेको चाहिँ त्यसैमा बस्नु, त्यही ठिक छ भनेर चुप लाग्नु पनि होइन। त्यो कुरा अहिले भएको वास्तविकतालाई एक्सेप्ट गर्नु, स्वीकार्नु र त्योभन्दा बेटरमेन्टको लागि प्रयास गर्नु पनि हो नि त, होइन सर?
स्वीकार्यतामा क्रिया आउँछ है, म भन्नै पर्छ मैले, कर्म आउँछ यहाँनिर।
हो हो।
स्वीकार्यता भनेको मलाई कसैले गाली गरे अफिसमा, आज गएर मैले यो अभ्यास गरेँ, मलाई यति बजेर यति मिनट जाँदा अवेरनेस, मलाई गाली भएको थियो, कस्तो नराम्रो लाग्थ्यो मलाई, एकछिन त म कामै गर्न सकिनँ, स्वीकार्ने लेखाजोखा गाह्रो नहोस् पनि किन त, मैले के बिगारिदिएको थिएन उनीहरूको, उनीहरूले जहिले मलाई यस्तो भन्ने, अरूले गल्ती गर्दा के नगर्ने, मलाई चाहिँ दोष दिने, त्यो मैले गरेँ, एसेसमेन्ट लेखाजोखा पनि गरेँ, अनि क्रिया पनि सोधेँ। यो एक्सन नभइकन स्वीकारोक्ति पुरा हुँदैन। एक्सनमा के सोधेँ, अब यस्तो नहोस् भन्नका लागि मैले के गर्न सक्छु, हो यहाँ त केही गर्नु पऱ्यो नि त, नत्र मान्छेलाई के को ग्लानी हुन्छ भने स्वीकार्नुको ग्लानी हुन्छ। उसले मलाई गाली गरिराख्ने, मैले जहिले पनि सहन पर्ने होइन नि, क्रिया आउनुपर्छ। तपाईँले नयाँ व्यवहार खोजिराख्नु भएको छ भने त सचेत हुनुभयो, स्वीकार्नुभयो, लेखाजोखा गर्नुभयो, अब यस्तो तालले भोलि पनि अफिस गएर फेरि आएर यही रिपिट गर्नु छैन मलाई, फेरि पनि आएर सचेत भएर बस्नु त होइन होला। अब क्रिया आउँछ भनेपछि कस्तो खालको क्रिया गऱ्यो भने बेटर होला त, त्यही भएर यहाँनिर के चाहिन्छ भने यस्तो बेलामा चाहिँ हामीले चाहिँ सफ्ट स्किलको ट्रेनिङमा चाहिँ एसर्टिभ कम्युनिकेसन, आफूलाई मनमा लागेका कुरा ग्रुपमा कसरी भन्ने होइन, अनि इन्टरपर्सनल कम्युनिकेसन, व्यक्तिहरूको बिचमा आफ्ना कुरा कसरी राख्ने, जुन 7 दिनदेखि गरेको छ मलाई पेटीको चित्त बुझाएको छैन, मलाई चित्त बुझ्दैन भन्ने उसलाई थाहै छैन, उसले 8औँ दिन पनि गर्नेवाला छ।
गर्नेवाला छ।
यहाँ स्वीकार्यताले काम गर्दैन। अब ममा के सिप हुनु पऱ्यो? कम्युनिकेसन स्किल्स आउनु पऱ्यो। जस्तो मलाई खै के हो के हो टेन्सन लागिरहेको छ, झ्याउ लाग्ने भन्ने हो भने जर्नलिङ स्किल हुनु पऱ्यो। मलाई हरेक दिन के कुराले गाह्रो हुन्छ भन्दा दुईवटा कुरा, दुईवटा गाह्रो भएको, दुईवटा सजिलो भएको, अनि बल्ल भन्छ क्रिया चाहिँ आउँछ यहाँनिर, कर्म आउँछ।
फेरि यसलाई चाहिँ क्रियामा जोडिएन भने अनि झन् त्यसले चाहिँ निष्क्रियतातिर लान्छ र फेरि फेरि अर्को समस्या सुरु भयो नि त।
घुमिरहेको छ। हो
स्वीकार्नु एउटा आयाम भयो र स्वीकारेपछि सुधार्नु अर्को आयाम भयो। भनेको सुधार्नु भनेको अल्टिमेटली क्रियासँग गएर जोडिन्छ।
हो, कर्म फरक किन भन्दा आउटपुट फरक चाहने हो भने त इनपुट र प्रोसेसिङ फरक त हुनु पर्ला नि त।
ओ ओ
आज भोलि पनि अफिसमा गएर यसो गरी बस्ने, आफूलाई केही पनि नभन्ने, फेरि गाली गरेपछि यसले मलाई गाली गर्यो भनेर किन भएर जाने। त्यही भएर हामी के भन्छौँ भन्दा एक्सेप्टेन्स गर्दा जहिले पनि ख्याल गर्नुपर्ने स्वीकार्यताको मात्र ग्लानी नहोस्। मैले स्वीकारेरै गलत गरेछु कि क्या हो भन्नुहुन्छ कि कतिजना हुनुहुन्छ क्या, होइन नि, स्वीकार्दासम्म ठिक गर्नुभयो, अब सुधार्नुपर्ने बेलामा केही सिकेर फरक क्रिया गर्नुपर्ने बेलामा त्यो गर्न सक्नु भएन, मेबी मिलिरहेको छैन, त्यही भएर गरिरहेको स्वीकार्यता पनि ग्लानी लाग्न सक्छ। त्यही भएर स्वीकार्यता, क्रिया, कर्म, अनि बल्ल हामी सुधार गर्दै अगाडि बढ्न सक्छौँ। यो लाइफ लङ प्रोसेस हो यो।
ओहो सर, यसको एउटा अवरोध चाहिँ मलाई ठ्याक्कै अहिले मैले कुनै एउटा घटनासँग रिलेट गरेर सोधेको यो कुरा चाहिँ, जस्तो मलाई लाग्छ कि मैले गल्ती गरेको छैन होइन, जस्तो अस्तिको हामी त्रिपुरेश्वर घटनामा हेरौँ, गणेश नेपालीलाई उनलाई के लाग्यो, मैले त गल्ती गरेको छैन, म बाइकमै बसिराखेको छु, अनि बाइक मैले पार्किङ गरेर छोडेको हो भने पो उसले चाहिँ व्हिल लगाउने या यो गर्ने कुरा होला, म बाइकमा हुँदा हुँदै व्हिल लगाउन आउने, यो त मैले गल्ती गरेको छैन, अनि म कसरी स्वीकार गर्नु? त्यहाँ पनि स्वीकारोक्तिको कमीले उनले त्यसलाई कहाँ रियाक्ट गरे भने उनी आत्मदाह गर्ने तहसम्म चाहिँ उनले रियाक्ट गरे। गल्ती गरेको छैन भने म किन स्वीकार्ने त? यस्तो यस्तो चरणमा चाहिँ कसरी आफूलाई बलियो बनाउन सकिन्छ सर? यो त प्र्याक्टिकल एभ्रिडे भइरहेछ मान्छेहरूको।
हो, मलाई नै भइरहेछ, आजै मलाई 2-3 चोटि भइरहेको थियो।
ओ ओ ओ ओ
अब यस्तो हुन्छ, जस्तो गल्ती नै नगरेको कुरामा के चाहिँ स्वीकार्ने हो त भन्ने पनि प्रश्न आउँछ नि त।
ओ
गल्ती नगर्दा पनि अवाञ्छित खालको अनएक्सपेक्टेड व्यवहार गरिने रहेछ। हेर्नु त, गल्ती नै नगरेकालाई गल्ती गरे सरह तुल्याउन खोज्ने व्यवहार पनि दोस्रोहरूले गर्दो रहेछन् है भन्ने स्वीकारोक्ति पनि फेरि फर्केर यता नै आउँछ कि अवेरनेसमै आउँछ यो कुरा चाहिँ। मैले मेरो ऱ्यासनल माइन्डले के भन्यो, गल्ती नगरेको ठाउँमा गाली गर्न पाइँदैन हो, गल्ती गरे भए पाइन्थ्यो हो, भनेपछि गल्ती गरे भए सायद गर्न पाइन्थ्यो, गल्ती नगर्दा पनि यस्तो गर्नु भनेको यो स्वीकारोक्ति छँदै छैन, यसलाई त स्वीकार्ने चान्सै छैन भनेपछि एउटा रिफरेन्स राखियो, रिफरेन्सको आधारमा हेर्दै गर्दा चाहिँ यो खेला एकदम इम्प्र्याक्टिकल लाग्यो।
उसले त्यहाँ शब्द बोलिरहेछ नि, हेप्ने, मलाई यसरी हेप्छौ भनिरहेछ नि त्यहाँ, हेर्नु त त्यो घटनामै पनि हेर्दाखेरि। आहा
अब के भयो त, यहाँ मेरो मनले के भन्न सकेन भने सहीमा सही गर्दा पनि गलतका गलत गरिस् भन्ने दोष लगाउन सक्छन् र मान्छेले कसरी भन्दा खै हाम्रो ज्ञानमा शिक्षामा त पढिएन, वास्तविकतामा हुन्छ। तपाईँले सकेसम्म राम्रो गर्नुभयो मान्छेलाई, ल मानव एउटा सानो एउटा परिवारको इक्जाम्पल दिन्छु। एकजना के अरे ऊ के भनेर आउनुभयो भने एकजना बुवा मलाई ग्लानी भयो भनेर आउनुभयो। किन भन्दा मैले सके जति, जाने जति, भ्याए जति, मेरो जति सक्छ मैले एकदम राम्रो प्यारेन्टिङ गरेँ, अभिभावकत्व गरेँ, मेरो बाबुलाई मैले कहिल्यै केही कुरामा चुनौतीमै राखिनँ, कस्तो राम्रो भयो, कस्तो राम्रो गरेको थिएँ। तर आज मैले के सुन्नु पऱ्यो भन्दा तपाईँले मलाई चाहिँ एडभर्सिटी नै सिकाउनु भएन, जे पनि पुऱ्याइदिनु भयो, त्यही भएर मलाई अहिले कलेजमा कसैले केही मेरो मलाई नाइ भन्दै गर्दा चाहिँ मलाई एकदम नराम्रो फिल हुन्छ, तपाईँले मलाई राम्रो प्यारेन्टिङ गर्नु भएन भनेर ब्लेमिङ बुवाले गुड प्यारेन्टिङको गिल्ट लिएर आउनुभयो क्या।
ब्लेमिङ।
ए भगवान्, यो राम्रो गर्दा पनि यस्तो सुन्नुपर्ने मैले भनेर उहाँ ग्लान लिएर आउनुभयो।
ए अँ
उहाँ के स्वीकार्न रेडी हुनुहुन्थेन भने मसँग राम्रो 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 इन्टेन्सनल्ली राम्रो गरेपछि एन्डमा गएर अन्तिममा गएर त नराम्रो भन्न पाइने हो र यो कुन संसारको नियम हो भनेर आँखाभरि आँसु लिएर आउनुभएको थियो कि।
ओहो।
यो कुन संसारको नियम हो भन्दा तपाईँ र छोराको सम्बन्धमा छोराको इन्टेन्सन र मुड अनुसार भनियो, जुन तपाईँले अपेक्षा कहिले पनि गर्नुभएको थिएन तर बार बार सुन्नु परेको छ। तपाईँले मलाई चाहिँ सबै कुरा पुऱ्याउनु भयो, त्यही भएर अहिले मलाई कलेजमा एउटा कुरा केही नपुग्दा पनि झडाङ्ग गरिदिन्छु भनेर केही बडाङ बुडुङ गरेर कम्प्लेन गरेको रहेछ क्या। अनि कलेजले दोष लाउँछ, छोरोले यसो गर्यो, बुवाले भन्नुहुन्छ छोरोले त यसो नगर्नुपर्ने, उसले त कहिले यसो गर्थेन। छोरोले फेरि बुवालाई नै के दोष लगायो भने मलाई कहिले यस्ता कुराहरू सिकाउँदै सिकाउनु भयो, नाइ भनेर सिकाउनु भएन, सबै कुरा परिपुऱ्याउनु भयो, आज मलाई मैले भने चित्त बुझेन भने त हात उठिहाल्छ भन्छ कि। सबै दोष कहाँ गयो? बुवामा। अब यहाँ स्वीकार्न सकिएला त?
होइन म कहाँ चाहिँ गलत छु र यो गलत व्यवहारलाई पनि मैले आज आएर स्वीकार्नुपर्ने भन्ने भयो नि त। अब भनेपछि कहिलेकाहीँ हाम्रो मूल्य मान्यताले दिँदैन, कति पनि दिँदैन कि एउटा बाबाले निभाउनु पर्ने सबै भूमिका निभाउने अनि अहिले आएर कसैले गल्ती गर्दा त्यसको दोषारोपणको भावना पनि मैले नै स्वीकार्नुपर्ने त भनेर। अब यहाँनिर हामीले कस्तो कुरा गरिरहेको थियौँ भने उहाँसँग, यति गर्दा गर्दै पनि यस्तो हुने रहेछ है भन्नुहोस् न मुखबाट एकचोटि भने कि मैले भन्नै पठाएँ कि बोलेर। अनि उहाँले यसो गरेँ यसो गरेँ यसो गरेँ यसो गरेँ यति यति गर्दा गर्दै पनि यस्तो हुने रहेछ भनेर लामो सास फेर्नुभयो क्या। उहाँलाई मैले शब्दमा भए पनि स्वीकार्न अभ्यास गराएँ कि त्यहाँनिर। अनि त्यसपछि उहाँले के भन्नुभयो भन्दा मेरो धारणा नै परिवर्तन भयो, सधैँ राम्रो गरेर राम्रो मात्र पनि होस् भन्ने आश गरेर बस्दा पनि यस्तो एक्सिडेन्ट पनि हुने रहेछ, त्यही भएर म त मेरो धारणालाई अलिकति ट्विस्ट गरेँ भन्नुभयो क्या। अर्कोचोटि आउँदा के गर्नुभयो नि भनेको त अब यस्तो हो, आफूले भने जस्तो नहुने रहेछ भन्ने पनि स्वीकार्न पर्दो रहेछ भन्नुभयो क्या। अनि हलुका भएछ क्या उहाँलाई, मान्छे यसरी पनि सहयोग हुन्छ।
हो, त्यो पोइन्टमा हामीसँग दुईवटा विकल्प छ, यो त यस्तो पनि हुन्छ र भनेर थप तनावमा जाने या अब त्यो कुन तहको रियाक्सन दिने हो होइन, त्यसले नेगेटिभै रिजल्ट आउँछ। यस्तो पनि हुँदो रहेछ, आफूले कहिलेकाहीँ नखाएको बिच पनि लाग्दो रहेछ भन्छ नि मान्छेहरू होइन, यस्तो पनि हुँदो रहेछ भनेपछि देखेला नि त पहिला, पछि देखेला, यो नै इन्ड त हुँदैन नि खालि।
स्वीकार्यतामा यस्तो पनि हुँदो रहेछ। अब अभ्यासमा क्रियामा के भने अब यस्तो गर्ने कि नगर्ने वा अब यो व्यवहारलाई कुन फरक तरिकाले गर्ने, किन भन्दा फेरि पनि यस्तै लगानी गरेर पछि फेरि ग्लानी लिनु त छैन होला होइन, लगानीको प्रतिफलमा ग्लानी त कसले पो खोज्छ र होइन, त्यो भइसकेपछि अब चाहिँ मैले कसरी व्यवहार गर्ने, व्यवहार त गरौँला, राम्रै प्यारेन्टिङ गरौँला, अपेक्षा भाव चाहिँ नराख्ने हो कि, किन भन्दा अब परिवेशका कुराहरूले पनि दोषहरू ल्याउँदो रहेछन्, सबै मैले राम्रो गरिदिएमा राम्रो आउँछ भन्ने नहुँदो रहेछ, किन भन्दा उसको मुड आयो नि त त्यहाँनिर।
खोज्दैन। ओ हो, त्यसैमा अल्झेर बसेर त्यो तर्क नि ठिकै होला आफ्नो ठाउँमा होइन, अल्झेर बसेर यस्तो गर्ने उस्तो गर्ने भनेर आफैलाई गन्जागोलमा राख्न पनि मिल्यो, यस्तो पनि हुँदो रहेछ भनेर फेरि मुभ अन हुन पनि मिल्यो होइन, दुईवटा चोइस भयो नि त।
नेक्स्ट what भनेर सोध्नै पर्छ। किन भन्दा हामीले त्यो स्वीकारिसकेपछि त्यहीँ अडियौँ भने के हुन्छ भने कतिजनाले भन्नुहुन्छ कि आफ्नो त भाग्य नै यस्तै रहेछ, स्वीकार्नु सिवाय के नै गर्न सक्छु र म भन्नुहुन्छ, कस्तो निराउरो भएर भन्नुहुन्छ क्या त्यो कुरा चाहिँ।
हजुर।
अनि मैले के बुझ्छु भने भाग्यबाट कर्मतिर फर्क्यौँ न भनेर अलिकति यति हुँदा हुँदै पनि यही परिवेशमा गर्न सकिने केही छ कि भन्दा खै म त केही देख्दिनँ। खास गरी अलिकति डोमेस्टिक भाइलेन्स भएको केसमा, हिंसाको केसहरूमा चाहिँ यस्तै आउनुहुन्छ कि न म छोड्न सक्छु न म बस्न सक्छु, स्वीकारिसकेँ अब के गरौँ भनेर, सुधार्न सक्दिनँ परिवारलाई, परिवेशलाई होइन, वचन लाउन सक्दिनँ, आफूभन्दा ठुलो हुनुहुन्छ, केही गरे उल्टै सुन्नुपर्छ, सबै स्वीकारेँ, सुधार्न सक्ने कुरै छैन, न छोड्न सक्छु न बस्न सक्छु, यस्ता खाले सिचुएसन पनि हुन्छन्। त्यही भएर यसलाई पनि फेरि म के भन्छु भने मैले भनेकै कुरालाई जबरजस्ती गर्न नसक्नु होला, उसले भनेको कुराभन्दा फरक पनि हुँदो रहेछ भनेर यो पोडकास्ट हेर्दै हुनुहुन्छ त्यो पनि स्वीकार्नु होला।
सही हो। अब अन्तिममा चाहिँ सर यो कुराकानीको क्रममा केही कुरा चाहिँ जस्तो म यस्तो अभ्यास गर्छु भन्ने कुरा धेरै गर्नुभयो होइन, जस्तो पजै लिने कुरासँग सम्बन्धित छ यो हाम्रो लागि एउटा मार्गदर्शन बनोस् हाम्रो हेर्ने दर्शकहरूलाई भनेर पनि यो कुराकानी गर्दै आजलाई बिट मारौँ। जस्तो हरेक दिन बिहान उठेसँगै गर्नुपर्ने केही अभ्यासहरू जसले दिन राम्रो बनाउला, या हरेक दिनको अन्त्यसँगै सुत्नुभन्दा अगाडि केही त्यस्तो अभ्यासहरू जो सरले आफू पनि रियल लाइफमा प्र्याक्टिस गर्नुहुन्छ, गराउनुहुन्छ, जसले लाभ हुन्छ, त्यस्ता केही कुराहरू, किन तपाईँले कुराकानी क्रममा धेरैचोटि प्रयोग गरेको मैले नोटिस गरेँ। म यो अस्वीकार्यताको त्यो अनिश्चितताको स्वीकार्यता एक्सेप्ट गर्छु भन्नुभयो होइन, त्यो कुराहरू यस्ता के अभ्यास गर्नुहुन्छ सरले जुन दिनको सुरुवातसँगै र दिनको अन्त्यसँगै सरले गर्ने र गर्दा लाभ हुने त्यस्ता केही कुराहरू सेयरिङ गर्दै आजलाई बिट मारौँ न सर।
कुराहरू। हुन्छ, एकदम बेसिक्स नै छ। मैले सामान्यतः गर्ने भनेको चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भन्दा दिनको भोलिको सुरुवात छ भने अगाडि प्लान हुन्छ, किन भन्दा भोलि के गर्ने भन्ने, जसले गर्दा भोलिपल्ट मलाई सुतेर उठिसकेपछि सजिलो हुन्छ क्या। र मेरो एउटा सिद्धान्त बुझाइ पनि के हो भने हामीले माइन्डलाई प्लान दियौँ भने प्लानमै बसेर काम गर्छ, प्लान दिएनौँ भने डिफल्ट जान्छ अरे क्या। जस्तो बिहान उठेर यही पढ्छु भनेर मैले किताब रेडी गरेँ भने ढुक्कै त्यही पढ्छु, बिहान उठेर हेरौँ भन्ने हो भने म नपढ्न पनि सक्छु, जे गर्न पनि सक्छु अरे क्या। त्यही भएर पहिलो कुरा चाहिँ आजको दिनको तयारी अघिल्लो दिनै गर्छु मैले, भोलि के गर्ने भने मेरो प्रष्ट हुन्छ, हाराहारी 7-8वटा कुराहरू, सबै हुँदैन, किन भन्दा फेरि बिचमा भइपरि आएको नि त स्वीकार्नु पऱ्यो नि त, सोचे चाहिँ त हुँदैन।
हजुर।
एउटा चाहिँ सकेसम्म मिल्ने जतिलाई म प्लान गर्छु पहिलो कुरा, मान्छे योजनाबद्ध गर्न खोज्छु। दोस्रो कुरा योजना अनुसार भएन भने पनि त्यसका लागि पहिले पूर्व तयारी गर्छु होइन, कुनै बेला नहुन सक्छ। तेस्रो कुरा चाहिँ मनले भन्छ तर मलाई थाहा हुन्छ यो गर्दा मलाई पछि गाह्रो हुन्छ भन्ने भयो भने चाहिँ, जस्तो मानौँ म रिपोर्ट लेख्न बसिरहेको छु, मनले पछि लेखौँला भन्छ, प्रोक्रास्टिनेट गर्छ। त्यस्तो बेलामा चाहिँ मनलाई बाँधेर ल्याउनु पऱ्यो भने चाहिँ अति महत्त्वपूर्ण छ। त्यो काम गर्दा एकदम राम्रो हुन्छ नि। मेरो एउटा सिद्धान्त चाहिँ 5 भन्ने एउटा सिद्धान्त छ क्या।
हजुर।
म चाहिँ के गर्छु भने यो काम गर्नुपर्ने छ तर मलाई यसो गर्न मन छ, यो नगरी नहुने हो, यो यत्तिकै गर्न लागेको हो भने यहाँ फर्किनु पऱ्यो नि त काममा।
हजुर।
5 4 3 2 1 ल गर अब भनेर झडङ्गै मन लागोस् नलागोस्, मनले मान्दैन, आउन खोज्दैन, तर मैले 5 4 3 2 1 भनेर यो मेल रोबिन्स भन्ने साइकोलोजिस्टको यो 5 सेकेन्ड रुल भन्ने किताबको हो यो।
ए ए हजुर हजुर।
5 4 3 2 1 गर अब, नगरी सुखै छैन, मनलाई त जेसुकै भन् भनेर क्या। त्यो गऱ्यो भने चाहिँ हामीले प्रोक्रास्टिनेट गर्नबाट गर्छु गर्छु भनेर राख्ने कामबाट झ्याप्प जाने, त्यो एउटा अभ्यास गर्छु मैले। अनि र यो दिनभरि गर्ने अभ्यास रह्यो। अन्तिममा चाहिँ मैले जर्नलिङ गर्छु। दिनभरिमा चाहिँ आज राम्रो के भयो प्लस, अलिकति खिन्नता के भयो माइनस, अन्यलता के रह्यो क्वेसन मार्क। यो तिनवटा चाहिँ मैले एउटा यसो कपीमा बरु एक एक लाइन किन नहोस्, राम्रो चाहिँ भोलि पनि गरौँ, अलिकति गाह्रो भएको चिज चाहिँ सोच्यौँ के चाहिँ मिलेन, कहाँ के गर्न सकिन्छ, अवसर हो मेरो लागि। कन्फ्युज भएको चिज चाहिँ होइन, यसमा त अध्ययन गरेर क्लियर हुनुपर्छ, सोध्नुपर्छ, बुझ्नुपर्छ भन्ने भएर यसरी चाहिँ मैले दिनको अन्त्य गर्ने गर्छु।
भनेको त्यो लेख्नुहुन्छ सर?
मैले सिम्पली जर्नलिङ लेख्दाखेरि चाहिँ प्लस माइनस क्वेसन मार्क एउटा सिम्पल फर्मुला छ मेरो।
मतलब मन ए हजुर।
यसलाई चाहिँ यो रोज बर्थोर्न पनि भन्छ इमोसनल इन्टेलिजेन्समा।
ए ए ए हजुर।
फुल, काँडा र कोपिला पनि भन्छ कि। फुल भनेको सर राम्रो भएको के मग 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 आज, कोपिला भनेको अलिकति छ भोलि बिहान फक्रिन्छ यसलाई अलि राम्रो मलजल गऱ्यो भने भनेर आशाको कुरा जुन चाहिँ नफक्रिन पनि सक्छ तर आज चाहिँ आश लागिरहेछ भन्ने कोपिला।
ए अँ
काँडा भनेको चसक्क मनमा भुइँचेको के त भनेर यो फुल कोपिला काँडा भनेर दिनभरिको कुरा यसो हामीले लेख्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई धेरै फाइदा गर्छ। ओभर थिङ्किङबाट बचाउँछ, हामीले ढक्कन लाउन सिक्छौँ मनमा। हामीले मनमा ढक्कन नलाइकन हेर्दा हेर्दै सुत्दियौँ भने त मन एकदम जहाँ पनि गइरहेको हुन्छ अरे क्या। त्यही भएर मनको सटर लाउने एउटा टेक्निक पनि हो यो। ल भयो त भयो राम्रो यो भयो, भयो त भयो नराम्रो यो भयो, भयो त भयो अन्यल यो भयो, यति होइन भन्दा अँ यति हो भने चाहिँ ल म गएँ भनेर टक्क बाटो लागे जस्तो गरेर स्लिपको लागि पनि राम्रो हुन्छ।
फुल कोपिला र काँडा होइन, यो अभ्यास गर्न सक्यो। अब सबैले लेख्न कति सम्भव पनि हुन्छ हुँदैन एउटा कुरा भयो, तर एटलिस्ट के भन्छ भने रिभ्यू गर्ने, पर डेको रिभ्यू गर्न सक्यो नि त होइन।
सोचे पनि भयो।
एकछिन के आज के राम्रो भयो, एकदम राम्रो भएको कुरा कन्टिन्यू गर्न सक्यो। कतिपय चिजहरू कन्फ्युजन भएका अथवा राम्रो हुन खोज सक्ने सम्भावना भएका जुन कोपिलाहरू भोलि फुल बन्न सक्लान्, नराम्रो भएका कुराहरूलाई के राम्रो भयो के नराम्रो भयो, के ठिक गरेँ के बेठिक गरेँ, ओभरअल दिनको एकचोटि रिभ्यू गर्नु पऱ्यो होइन सर, हामीले सुत्नुभन्दा अगाडि।
कोपिला मेन्टली गरे पनि भयो। मेन्टल्ली जस्तो कसैलाई लेख्न मन लाग्दैन भने मेन्टली गरे पनि भयो। सुत्नु अगाडि एकछिन अडिएर कहीँ आफ्नो गएर ठाउँ बनाउनु पऱ्यो, बेडभन्दा अलिकता कतै अडिएर ढोकानिर होला झ्यालतिर होला, आजको फुल, आजको कोपिला, आजको काँडा। अनि यसलाई पनि स्वीकारौँ कि किन भन्दा आजको दिन त सक्नु छ नि त मैले, म जस्तो मान्छेलाई कहाँ यस्तो हुनसक्छ नभनौँ, हो आजलाई भयो भयो भयो, भएको यो हो, भएकै हो, नथपाउँ।
हो हो हो।
अब हुन नदिने के गर्ने, त्यसको लागि त काँडामा मैले लेखिसकेको छु अनि त्यो काँडा कसरी उकाउने भन्ने त भोलि भोलि विचार गरौँला भन्न पाइयो। त्यो पनि स्वीकार्नु पऱ्यो है, फेरि फुल पनि स्वीकार्नु पऱ्यो, कोपिला पनि स्वीकार्नु पऱ्यो, काँडा पनि स्वीकार्नु पऱ्यो।
स्वीकार्ने चाहिँ अब आभारी रहँदै होइन सर, भन्छ नि हामीले एकदमै कम अभ्यास गर्ने भनेको चाहिँ कृतज्ञताको अभ्यास रहेछ कि, जो चाहिँ मोस्ट गर्नुपर्छ होइन। आभारी हुने, कृतज्ञता व्यक्त गर्ने, आजको दिन यति राम्रो, कतिपय नराम्रो भयो भन्ने कुरा पनि अर्कोको तुलनामा त राम्रो भइरहेको हुन्छ नि फेरि होइन। आभार व्यक्त गर्दै गर्ने र बिहान चाहिँ त्यही गर्नुहुन्छ सर, मतलब एउटा त अनिश्चितताको स्वीकार्यता या बेटरमेन्टको तयारी, बिहान उठ्दै गर्दा कस्तो धारणा लिएर बिउजिनुहुन्छ?
अब यस्तो हो, म नर्मल ह्युमेन हो, मिक्स्ड फिलिङ हुन्छ, कहिले मन लाग्छ कहिले मन लाग्दैन, कहिले अघिल्लो दिन थाकिया हुन्छ।
आहा
अब कहिले अब काउन्सिलिङ गर्दा मेरो बाहिर क्लाइन्ट हुनुहुन्छ कि नेपाल बाहिरको, टाइम जोन नमिलेर कहिले 11 बजीसम्म केस हेरेर हुन्छु राति नै होइन अनलाइनमा, कहिले काहीँ बिहान 4 बजी उठेर हेर्नुपर्छ, आफ्नो दैनिकीहरू अलिकति डिस्टर्ब पनि हुन्छ।
आहा ए हजुर। आहा हजुर। हजुर।
सो त्यो मैले बेसिक्स गर्ने भनेको चाहिँ मैले कापी र कलमलाई चाहिँ एउटा साथी बनाएको छु कि मेरो वेलबिङको लागि। मैले एकदम अरूलाई पनि भन्ने कुरा चाहिँ कसैले बुझ्दैनन्, कसैले स्वीकार्दैनन्, हाम्रो त को छ र भन्नुहुन्छ भने एक लाइन चाहिँ कापी र कलम तपाईँको मनको घाउ निको पार्ने मलम भन्छु क्या मैले।
ए हजुर। ए हजुर।
ती कुराहरू पोख्न त पाइयो, लेख्न त पाइयो। त्यही भएर मैले अघि ल्याउँदा पनि तपाईँले सोधिराख्नु भएको थियो, अब यहाँ मैले पुरै यो लिएर पनि आएको थिएँ क्या अघि नै।
ठिक ठिक। हजुर। आहा ए हजुर।
त्यही भएर बिहानमा केही कुराहरू पढ्छु म, भर्छु आफूलाई, साँझमा चाहिँ लेख्छु। भनेपछि बिहान भर्ने, साँझ चाहिँ पोख्ने चाहिँ यो दैनिकी छ मेरो एउटा।
हजुर।
दिउँसभरि हुने कुराको लागि तिनवटा, एउटा 5 सेकेन्ड रुल गर्नै पर्ने, मैले टारिरहेको छु भने चाहिँ 5 4 3 2 1 ल घर भन्ने घुमिहाल्ने एउटा अनिश्चित केही आयो भने पनि स्वीकार्ने कुराहरू। अर्को चाहिँ अलिकति रिफ्लेक्टिभ, आफैले आफैलाई एकछिन रोक्ने, दिनभरि के भयो, अब म के हुँदैछ भनेर रोकिने कि पज चाहिँ मैले खाँदा नै किन नहोस्, अब यहाँबाट मलाई भोक लागिरहेको छ, अब खान जाने हो, म त्यहाँ पनि प्र्याक्टिस गर्ने हो क्या। 5 सेकेन्ड रेडी छ तर म पज लिएर बल्ल लिने हो। भनेपछि यो चाहिँ पजको अभ्यास चाहिँ मैले गरिरहेको छु अहिले।
एकदमै राम्रो। हजुर सर, अब अन्तिममा चाहिँ यो कुरा चाहिँ भनौँला भन्ने सरले तयारी गरेको र कुराकानी क्रममा नआएको भन्नै पर्ने केही छुटेको छ भने त्यो कुरालाई पनि राख्दै बिट मारौँ न आजलाई।
हुन्छ, यो हामीले जति पनि कुराहरू गरेको छु, किन चाहिँ मिलिरहेको छैन, किन स्वीकार्न गाह्रो हुन्छ, के चाहिँ भइरहेको भन्नलाई चाहिँ मैले ठ्याक्कै लेखेर ल्याइरहेको थिएँ।
ए Okay sir.
Mind doesn't care about the truth, it cares about the immediate survival रे क्या। हाम्रो माइन्डले चाहिँ सही के हो, गलत के हो, त्यो कुराले भविष्यमा के हुन्छ भनेर त्यो मनले त्यसको मतलब राख्दैन। अहिले चाहिँ म बस्नु पऱ्यो, अहिले मलाई सजिलो हुनु पऱ्यो, अरू मलाई केही पनि थाहा छैन भन्छ अरे क्या। यो मनको एउटा के हो त, प्रवृत्ति हो।
हजुर।
अनि यो प्रवृत्ति बुझ्नुभयो भने चाहिँ ए अहिलेको सहजताको लागि खोजा रहेछ बिचरा, यसले पछि के हुन्छ भन्ने नबुझ्दो रहेछ क्या। अनि त्यही भएर यो नगर्दा पनि फरक पर्दैन भनेर मनलाई रोक्न पनि हामी सक्छौँ। यो माइन्ड चाहिँ सर्भाइभल मेकानिजममा चल्छ क्या। कसैले केही भन्यो भने दुईजना यस्तो गरी भनिरहेको छ नि, तपाईँ चाहिँ खास त प्रतिवाद गरेर उत्तर दिँदा राम्रो हुने हो, तर तपाईँ चाहिँ ल म भोलि कुरा गर्छु भनेर हिँड्न सहज मान्नुहुन्छ अरे क्या। So again mind doesn't know about the truth. Truth के हो, राइट के हो, रङ के हो भन्ने थाहा हुँदैन। उसले के मात्र हेर्छ भन्दा चाहिँ इमिडिएट सर्भाइभल, अहिले मलाई सहज तरिकाले बाँच्न पाउनु पऱ्यो भनेर मात्र हेर्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ मनले भनेकै कुरा नगरिकन पनि स्वीकार्न पाइन्छ। स्वीकार्दै म गर्दिनँ, हेरौँ न के गर्दो रहेछ, ल ठिकै छ त भन्न पनि पाइन्छ। र स्वीकार्यता चाहिँ कहिले पनि ग्लानी भावमा नजाओस्। त्यहाँ क्रिया मिसिएन भने चाहिँ ग्लानी भावमा हुन्छ। स्वीकारेपछि फरक केही गर्नै पर्छ, नत्र फेरि त्यही स्वीकार्ने हो भने त त्यही ग्लानी भावमा आउने भयो। क्रिया भाव चाहिँ हुन्छ। र अलिकति अप्ठ्यारो लाग्ने सोचाइ भावनासँग चाहिँ आफै दिनमा एकचोटि रहन पनि सिकौँ। तपाईँ रहन सिक्नुभयो भने कन्सियस भएर प्रोसेस गर्नुभयो, रहनु भएन भने अनकन्सियसमा गएर बसेको छ, झडङ्ग कुनै दिन आएर तपाईँलाई भोल्क्यानिक गराउने हो। त्यही भएर मेरै मन हो, मेरै भावना हो, मलाई नै लाग्न सक्छ, मेरै इच्छा हो, मेरै ग्लानी भाव हो, हेर्छु नि त, बुझ्छु नि त, कता चाहिँ गाह्रो हुने रहेछ शरीरमा भनेर शरीरलाई साँची राख्नुभयो भने शरीरले अर्कोचोटि त्यो आउँदा ए यो त थाहा छ, यो गेम त खेलेको छु मैले भनेर अनि सजिलो बना पनि दिन्छ।
हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर। हजुरको यो समय र संवादका लागि धेरै धेरै आभारी छु। धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
हस्, thank you so much, thank you.